मोस्ट पल्युटेड सिटी नेपालको हकमा चाहिँ काठमाडौँ नै हो र किनभने अघि नै भनेको इन्ट्रेस्टिङ डेटा अनुसारले चाहिँ हामी like that might not be the case.
Yeah, it might not be. अनि मैले चाहिँ आफूले गरेको प्रिलिम अन्डरस्ट्यान्डिङमा पनि Terai seems to be way more polluted than Kathmandu.
We would assume like China would be very polluted, उताबाट पल्युसन त फालिरहेको छ इन्भाइरोमेन्टमा, बट then like त्यो ऱ्याङ्कमा माथि छैन। तर हामीहरू जहाँतिर इन्डस्ट्रियलाइजेसन पनि छैन, हामीहरू हाई ऱ्याङ्कमा छौँ। यो दुइटाको डिफ्रेन्सेस किन त?
अर्ली 2000मा आउँदा आउँदै युएसमा चाहिँ इम्प्रुभमेन्ट भयो टेक्नोलोजीमा। अनि उनीहरूले चाहिँ कि एम्बेसीमा चाहिँ आफ्नो चाहिँ एउटा एयर पोल्युसन नाप्ने डिभाइसहरू राख्ने भन्यो। अनि त्यसरी उनीहरूले बेजिङमा पनि राख्यो एउटा। अनि बेजिङबाट जतिखेर डेटा आउन थाल्यो, युएसको सबैभन्दा प्रदूषित सहरभन्दा पनि कैयन गुणा बढी बेजिङ प्रदूषित छ भन्ने देखियो। चाइनिज गभर्मेन्टबाट अलिकति पुसब्याक पनि आयो, तर उनीहरू ओलम्पिकमा पुग्ने बेलासम्म चाहिँ उनीहरूले चाहिँ ग्लोबल एक्सपर्टहरूलाई बोलाएर यो प्रब्लमलाई चाहिँ हामीले कसरी मिटिगेट गर्ने भनेपछि अनि त्यसपछि पोलिसिजहरू त्यो अनुसारले चेन्ज गर्यो। नेपालमा अहिलेसम्म सबभन्दा ठुलो क्लस्टर डिप्लोय गरेको पनि 70वटा डिप्लोय गरेको, 32वटा काठमाडौँमा, त्योभन्दा बाहिर चाहिँ अरू बचेको सेन्सरहरू गरेर 70 नोडको चाहिँ हाम्रो सबभन्दा ठुलो। नेपालमा जुन हिसाबले थाहा हुनको लागि त एकदम कन्सिस्टेन्टली चाहिन्छ नि नेटवर्क, त्यो चाहिँ छैन। रत्नपारको पोल्युसन भैँसेपाटी पुग्छ भने मेरो घरबाट 3 किलोमिटरमा चाहिँ इन्डिया बोर्डर, त्यहाँ पारी जलाएको पोल्युसन वारि नहुने त हुँदैन कुरा। अनि त्यो भएको भएर चाहिँ म पर्सनली I believe कि transboundary pollution is an issue.
हाम्रो इन्भाइरोमेन्ट अब यति पल्युटेड छ कि it's like smoking 20 cigarette, something like that, crazy अमाउन्ट्सहरू भन्छ। Are those like social मिडियामा त्यसलाई एकदमै ठुलो पारिदिनलाई त्यस्तो भनेर भने हो कि रियल कि यतिकै स्केयर मात्रै गरेको? 50% discount offer if Jan 1मा तपाईँले the physique वर्कसपको कुनै पनि ब्रान्च जोइन गर्नुहुन्छ भने। फुल्ली गाइड गर्ने trainers, decent gym space and friendly environment तपाईँलाई आफ्नो फिटनेस गोल्स अचिभ गर्नको लागि चाहिएको छ भने don't miss out on this opportunity. Jan 1st, 50% off on all admissions. Branches र कन्ट्याक्ट डिटेल्सहरू यहाँ तल आउँछ तपाईँहरूको लागि। And just in case if you miss this offer on Jan 1st, तपाईँले ज्यानको मन्थभरि तपाईँले जोइन गर्दाखेरि केही न केही डिस्काउन्ट चाहिँ डेफिनेटली पाउनुहुन्छ। Alright, let's get your fitness journey started this year. Happy new year. So air पोल्युसनको हामी सिधै डेटाबाटै सुरु गर्नु पऱ्यो आज, एकदम धमाकेदार स्टार्टिङ नै।
हजुर
So it is like recent टाइम्समा एकदमै कन्सर्निङ भएको छ। इन्डियामाबाट पनि हामीले रिपोर्ट्सहरू सुन्छौँ, नेपालको पनि डिफ्रेन्ट सिटिजहरू, काठमाडौँ पहिला पनि ऱ्याङ्क भइरहेको छ। वान पोइन्टमा I think 400 500 पुगिसकेको थियो क्यारे एक्युआई है।
हजुर हजुर।
सो अहिलेको पर्सपेक्टिभमा हेऱ्यो भने त्यो के इम्प्रुभ भएको भन्नु मिल्छ कि still is it are we on the red zone?
We are in a pretty red zone, even not even red, we are in purple zone at times. हुन्छ नि, we are still one of the most polluted cities, like हुन्छ नि, even on annual average standard. अनि त्यसपछि पर्टिकुलर there are episodes हुन्छ नि, कहिलेकाहीँ मार्चमा जतिखेर चाहिँ डढेलो लाग्छ चुरेमा अथवा यो एरियामा, त्यतिखेर पनि बेसरी प्रदूषण बढ्छ। जाडोको मौसममा त्यतिखेर चाहिँ यो मेट्रोलोजिकल फेनोमेननहरू, मौसमी कुराहरूले गर्दा जस्तै टेम्परेचर इन्भर्जन भन्ने फेनोमेनन हुन्छ, त्यसले झन् बढी प्रदूषणलाई अलिक उच्च पार्छ। मनसुनको बेला चाहिँ रिलेटिभली सफा हुन्छ, किनभने पानी परेको परी परेको परी भएको भएर। तर अहिले चाहिँ सायद यदि वायु प्रदूषणले सबभन्दा असर गर्ने देशहरूमध्ये हामी कन्सिस्टेन्टली टप 5मा छौँ होला।
र अघिको डेटा पनि अलिकति लेफ्टतिर जाउँ, त्यो अघि नै
एक्युएलआई वालामा हो, त्यहाँ पनि नम्बर थर्डमा।
त्यो वाला हामी नम्बर थर्डमा छौँ अहिले है। र यसको इम्प्याक्टको कुरा पनि like is it like number one health risk भन्नु भयो होइन अहिले पल्युसन?
हजुर,
ओके, र यो मोस्टली नेपालमा मात्र हो कि there are other countries जहाँ चाहिँ यो लेभलमा छ?
ग्लोबल्ली पनि ग्लोबल बर्डन अफ डिजिज भन्ने हुन्छ, त्यसको 2023को रिपोर्ट अनुसार चाहिँ air pollution one of the major factor. तर त्यसको अर्को कारण के हुनसक्छ भनेपछि सबभन्दा बढी जनसङ्ख्या Bharat, Nepal, South Asia, South East Asia, Africa, जहाँ चाहिँ प्रदूषणको समस्या एकदम धेरै छ, त्यो एरियामा बस्नुभएकोले पनि अहिले पनि ग्लोबल्ली चाहिँ नम्बर 2 हेल्थ रिस्क फ्याक्टर मान्छ ग्लोबल बर्डन अफ डिजिजले। नेपालको केसमा चाहिँ number 1 health risk factor air pollution नै छ। अनि यो यसले के देखाइरहेछ भनेपछि यदि चाहिँ डब्लुएचओको मापदण्डमा बसेर मात्रै प्रदूषण भएको भए चाहिँ हाम्रो औसत लाइफ एक्सपेक्टेन्सीमा, औसत आयुमा चाहिँ कतिले वृद्धि हुन्थ्यो? 3.3। जो मान्छेले पाउनुपर्ने हक हो, जुन चाहिँ हुन्छ नि जति सफा हावामा बसेर हाम्रो चाहिँ के अरे यो पुरै लाइफ सबै नेपालको एभरेज लाइफ एक्सपेक्टेन्सी नै 3.3 वर्षले झन् बङ्गलादेश र इन्डियापछि हामी तेस्रो नम्बरमा छौँ।
सो अब यो जुन डेटा छ, हामी कतिवटा अजम्सनहरू छ राइट, अब बेला बेलामा भनेर भनेको इन्डियाको थ्रुबाट आउँछ भनेर भन्ने पनि हो।
हजुर,
एट टाइम्स यहाँ जसरी कन्स्ट्रक्सन मटेरियलहरू यत्तिकै छोडिरहेको कि त्यसले उड्ने धुलोहरू त्यो पनि होला, कहिलेकाहीँ फेरि जङ्गलहरूमा आगो लाग्ने त्योहरू पनि होला। लेकिन के मेजर कन्ट्रिब्युटिङ फ्याक्टर के कहाँबाट आइरहेछ?
त्यो चाहिँ हामीसित त्यसको खास डेटा नै छैन भन्यो भने। एउटा दुईवटा फाटफुट्ट रिपोर्टहरू छ। 2015मा सायद एउटा नमस्ते ट्रायल भन्ने भएको छ, नेपाल एम्बिएन्ट समथिङ समथिङ, त्यो गुगल गऱ्यो भने थाहा हुन्छ। त्यो चाहिँ 2015को प्रि मनसुनमा 10 दिन हो कि 15 दिनको डेटा कलेक्ट गरेर राखेको छ। त्यसमा त्यो डेटाको आधारमा, त्यसको सोर्स अफोर्समेन्टको आधारमा चाहिँ अब 17-18% बायोफ्युल भनेको छ हाम्रो, दाउरा होला अथवा सफा खालको केही दाउराहरू सफा पनि नभनौँ, गार्बेजभन्दा चाहिँ बेटर। अनि 17-18% गार्बेजमा पनि देखिरहेछ, ब्रिकको पनि एउटा देखिरहेछ, इट्टा भट्टाहरूबाट पनि देखिरहेको थियो 2015को। तर हामीसित अहिले रिसेन्टवाला त डेटा पनि छैन। त्यसैले चाहिँ हाम्रो पहिलो समस्या समाधान गर्न सुरु गर्नुभन्दा पहिला नै समस्या कति गहिरो छ, के छ, त्यो नै थाहा छैन कि। हाम्रो चाहिँ state of air quality monitoring, हामीले चाहिँ वायु प्रदूषण कति छ भनेर नाप्ने हाम्रो सिस्टम नै राम्रो छैन अथवा छैन जस्तो नै छ भन्नाले नेग्लिजेबल।
असम्सन्सहरू के होला त हामीहरूसँग? हामीले बेस्ड अन डेटा त्यो 2015को डेटाले के भन्छ?
2015को डेटाले चाहिँ काठमाडौँमा 60% जति चाहिँ काठमाडौँमै जेनेरेट भइरहेछ, गाडीहरूबाट होला, दाउराहरूबाट होला, हुन्छ नि, इट्टा भट्टाबाट मान्छेलेहरूले चाहिँ फोहोर प्लास्टिक यताउति जलाइरहेको छ होला, त्यो सबै गरेर चाहिँ अलमोस्ट 60 to 65% त्यहाँबाट छ। अनि 35देखि 40% चाहिँ सायद काठमाडौँ बाहिरबाट कति आएको छ भन्ने उनीहरूले गर्छ। त्यसको लागि पनि एकदम इन्ट्रेस्टिङ साइन्स हुन्छ। उनीहरूले चाहिँ जो कलेक्ट गरेको स्याम्पल हुन्छ त्यसमा चाहिँ स्पेक्ट्रोस्कोपी युज गरेर चाहिँ कुन चाहिँ रेडिकलहरू बढी छ, कुन आयोनहरू यताउति छ, त्यसको बेसिसमा चाहिँ टन्नै इन्फरेन्सहरू गर्न मिल्छ। त्यसको हिसाबमा चाहिँ त्यतिखेरको अन्डरस्ट्यान्डिङमा चाहिँ एटलिस्ट काठमाडौँमा जो एकदम उच्च वायु प्रदूषण छ त्यसको चाहिँ 60% चाहिँ यहीँ नै भइरहेछ, 40% चाहिँ उपत्यका बाहिरबाट आइरहेछ। अब कहाँबाट आइरहेछ एक्ज्याक्टली भन्न त अझ बढी स्टडी चाहियो। भारतबाट आइरहेछ कि तराईबाट आइरहेछ कि हुन्छ नि यताउतिबाट आइरहेछ कि धुलीखेलबाट आइरहेछ, हामीले त्यो थाहा पाउनको लागि चाहिँ झन् डेटा चाहियो।
जस्तो कि मोस्ट पल्युटेड सिटी भन्नुपर्ने काठमाडौँ, नेपालको हकमा चाहिँ काठमाडौँ नै हो र किनभने अघि अघि कुरा गर्दाखेरि चाहिँ लाइक कहाँ कहाँ रिमोट एरियाजमा पनि फेरि त्यस्तै नै लेभल अफ पल्युसन छ क्या। हाम्रो we assume कि सिन्स यहाँतिर बेसी कन्स्ट्रक्सन भइरहेछ, बेसी फ्याक्ट्रिजहरू छ यहाँतिर र भेहिकल्स मोस्टली, त्यो कारणले गर्दा हामी अज्युम गर्छौँ कि काठमाडौँमा मात्र छ। तर तिमीले भनेको इन्ट्रेस्टिङ डेटा अनुसारले चाहिँ हामी like that might not be the case.
Yeah, it might not be. अनि मैले चाहिँ आफूले गरेको प्रिलिम अन्डरस्ट्यान्डिङमा पनि Terai seems to be way more polluted than Kathmandu.
किन?
अब एक सायद जाडोमा चाहिँ हाम्रोमा पहिल्यैदेखि अलिकति हुस्सु लाग्ने, त्यहाँ चाहिँ टेम्परेचर इन्भर्जन झन् बढी हुन्छ काठमाडौँभन्दा।
पहिला सुरु like let's explain temperature inversion भनेको के हो। थोरै भोल्युम हल्का सानो गरौँ त, 5.5 मेबी।
हुन्छ।
अनि
जस्तै कस्तो हुन्छ भनेपछि एउटा फिजिक्सको एकदम सामान्य प्रिन्सिपल के भयो भनेपछि चिसो हावा चाहिँ अलिक तलतिर बस्छ, किनभने चिसो हावा अलिकति भारी हुन्छ, हुन्छ नि, चिसो हावा अलि भारी भएर तलतिर बस्ने भयो।
ओके
अनि जाडो याममा चाहिँ सबै कुरा चिसो हुने भयो। अनि चिसो हावा तल बस्यो भने हामीले चाहिँ झन् चिसो भएको भएर दाउरा जलायौँ, सबै कुराहरू जलायौँ, तर चिसो अब त्यो जलेको धुवाको पनि टेम्परेचर हावा चिसो छ भने त्यो पनि चिसिहाल्यो, त्यही मिक्स भएर बसिरहेछ। अनि चाहिँ यो भर्टिकल मिक्सिङ हुन पाएन, भन्छ नि, हावा चाहिँ माथि, अब तातो हावा थियो भने उडेर भप्पै माथि गयो, मिक्स भयो। तर अब चाहिँ त्यो सिङ्क जसरी बसिराख्यो कि तल जाडो मौसममा चाहिँ। अनि जाडोमा चाहिँ त्यही भएर चाहिँ प्रदूषणको रिडिङहरू यति धेरै आउनु मध्ये एउटा सबै फ्याक्टर होइन, तर एउटा फ्याक्टर यो पनि हो कि हावा चिसो हुन्छ, चिसो हावा तल बस्छ, अनि बिहानै पनि 2-3 बज्छ एकदम मजाले तातिएर मिक्स हुन। अनि त्यसैले चाहिँ रातभरि बालेको, बिहान उठेर बालेको त्यो सबै कुराहरू चाहिँ तलै बसिराख्ने भएर झन् बढी प्रदूषण चाहिँ हुने भयो माप्ने बेला। त्यो चाहिँ एउटा टेम्परेचर इन्भर्जनको फेनोमेनन भयो।
ओके।
अब तराईमा स्थिति के छ भनेपछि युपी चाहिँ इन्डस्ट्रियलाइजेसन नेभर बिफोर सिन रेटमा भइरहेछ। त्यहाँ पनि औद्योगिक के अरे कल कारखानाहरू, इन्डस्ट्रिजहरू आइरहेछ। अझ त्यसमाथि पनि के भइरहेछ भनेपछि अरू ठाउँमा भएको जस्तो औद्योगिकरण होइन, चिनकै कम्पेरिजनमा पनि अब हामीले राम्ररी भन्यो भने युपीमा रेगुलेसन त कम होला जस्तो लाग्छ। अब त्यो स्वाभाविक रूपमा हामीले त्यो यो त हुन्छ नि सबैले जाने कि तथ्य जस्तै हो। अब औद्योगिकरण पनि धेरै भइरहेछ, रेगुलेसनले क्याचअप गरेको छ छैन हुन्छ नि, सबै कुराले गर्दा त्यहाँ पनि झन् बढिरहेछ। जनसङ्ख्या युपीको त कति छ, विश्वको टप 10 कन्ट्री नै हुन्छ यदि हुन्छ नि पपुलेसनकै मात्रामा हेर्ने हो भने। अनि त्यो सबै कुराले तिनीहरूले कति जलाउँछ होला, त्यो सबै त्यहाँबाट पनि आइरहेछ होला। हाम्रो तराईमा पनि नेपालको जनसङ्ख्याको आधीभन्दा बढी त हामी बस्ने तराईकै स्ट्रिपमा हो, त्यसमा पनि दाउरा जल्छ, सबै कुराहरू जल्छ। अनि त्यहाँ चाहिँ मोनिटरिङ एकदम एक्टिभली छैन। जति पनि प्रोजेक्टहरू आउँछ त्यसको धेरै जस्तो के काठमाडौँमै नाप्ने हो, अनि बाहिर राखिदिएको जस्तै हाम्रो चाहिँ वातावरण विभागले राखेको छ ठाउँ ठाउँमा सेन्सर, तर म जहिले गएर खोलेर हेर्छु डेटै छैन, सेन्सर बन्दै छ, चलेकै छैन। अनि त्यही भएर चाहिँ हामीलाई कति खराब छ पनि थाहा छैन कि। अनि मलाई त्यो भएर चाहिँ लागिरहेको थियो अब केही न केही त गर्नु पऱ्यो। अब साथीहरू सोध्छन् त अहिले पढेर आइस, कति छ त तेरो घरमा, कति छ तेरो गाउँमा, थाहा हुँदैन। अनि योपालि चाहिँ मैले युएसबाट आउने बेला आफूले सेन्सर बोकेर ल्याएँ, आफ्नै पर्सनली नै मैले एउटा इन्डोर र आउटडोर सेन्सर वहीँको आफ्नो मेरो पिएचडी ल्याबमा क्यालिब्रेट गरेर यहाँ लिएर आएँ। अनि म 8 वर्षपछि घर गएको थिएँ, धेरै भयो थियो म घर नगएको। अनि पहिला त अब पढेको थिएन, थाहा हुन्थेन। अब मेरो एकजना साथीले भन्थ्यो कि मेरो बुटोलको साथीले चाहिँ, अनि आकाशको फोटो हेर्ने बेला विदेशमा मान्छेहरूले चाहिँ आकाशको फोटो हेर्ने बेला निलो आकाश देखिने, अब यहाँदेखि हेर्ने बेला त धमिलो धमिलो धमिलो, त्यति धेरै गाढै निलो त छैन। अनि त्यो भाइ, त्यो मेरो चाहिँ भाइ युवराज भाइ एकदम प्यारो मान्छे छ, भाइले चाहिँ के भन्थ्यो भने चाहिँ मलाई दाइ यस्तो लाग्थ्यो कि आइफोनले चाहिँ एकदम कडा निलो आकाशको फोटो निकाल्छ भनेर। तर भाइ आयो ड्युक, अनि मैसँगै युएसमै पढिरहेको छ भाइले चाहिँ। अनि त्यसपछि थाहा भयो कि ए होइन आकाश साँच्चीकै निलो हुने रहेछ यति, किनभने त्यहाँ वायु प्रदूषण एकदम कम छ। अनि त्यस्तै चाहिँ त्यो कुराले गर्दा चाहिँ अब त नोटिस हुन्छ नि त, आकाशकै रङ हेरेर सुद्धा प्रदूषण कति छ। मैले चाहिँ अस्ति बुढानीलकण्ठ माथिबाट टक्कै हेरिरहेको थिएँ, अनि त्यो काठमाडौँमा चाहिँ अलिकति तल लाइट जाने बित्तिकै चाहिँ धमिलो भइरहेको थियो कि केही न केही सस्पेन्डेड पार्टिकलहरू होला त्यहाँ प्रदूषण भएको कारणले। अनि म गाउँ जाने बित्तिकै चाहिँ सुरुमा अटोमा चाहिँ धनगढी एयरपोर्टबाट चाहिँ घर जाने बेला अटो लिएर जाने बेला वरिपरि हेर्छु, भिजिबिलिटी 2.5-3 किलोमिटर पनि पुग्दैन हुन्छ नि, 1.5-2 किलोमिटर मात्रै छ। यहाँ त प्रदूषण टन्नै छ जस्तो लाग्यो, सास फेरिरहेको छु, धुवा नै धुवा गनाइरहेको छु। त्यत्रो 27 किलोमिटर अटोमा गएँ, धुवा नै धुवा आइरहेको छ। मैले त यसमा त व्यापक प्रदूषण छ जस्तो। तर वरिपरि अब बुवासित कुरा गरेँ, वरिपरिको अङ्कलहरूसित, आन्टीहरूसित, साथीहरूसित सबैसित कुरा गर्ने बेला उनीहरूलाई चाहिँ के लागिरहेको छ भनेपछि होइन होइन प्रदूषण त काठमाडौँ जस्तो ठुलो सहरमा होला, बरु धनगढीमा होला, यहाँ हाम्रो गाउँ जस्तो ठाउँ वरिपरि सबै खेतको फाँटै फाँट हो, रुखै रुख हो, यहाँ कहाँ प्रदूषण हुन्छ। तर मैले सेन्सर राखेँ घरमा, अनि 2 हप्तादेखि त्यसको डेटा हेरिरहेको छु, कन्सिस्टेन्टली काठमाडौँभन्दा 1.5देखि 2 गुणा बढी रिडिङ दिइरहेछ पिएमको रिडिङहरू हुन्छ नि।
1.5देखि 2 गुणा।
काठमाडौँ अलिअलि पहेँलो हरियो भएको पोइन्टमा पनि रातो पर्पलमा आइरहेछ कि त्यो। अनि त्यसपछि मैले चाहिँ त्यो डेटा हेरेर अलिअलि प्लटिङ नै गरेँ। अब मेरो त दुइटा मात्रै डेटा पोइन्ट हो, तर पनि त्यो फेरि मलाई सेन्सर चाहिँ रिलायबल चलाइरहेको छ, किनभने मैले हुन्छ नि हामीले ल्याबमा क्यालिब्रेट गरेर लिएर आएको हो, सबै जे जे प्रोटोकल गर्नुपर्छ त्यो पढ्नलाई त्यो मैले गरेको, किनभने मेरो पढाइ नै त्यही, मेरो पिएचडी नै त्यही विषयमै छ। अनि अचम्मै लाग्यो। अनि त्यसपछि मैले चाहिँ काठमाडौँ त्यो पुरानो प्रोजेक्टबाट चाहिँ धनगढीको र महेन्द्रनगरको डेटा झिकेर एकचोटि सरर हेरेँ, त्यसमा पनि कन्सिस्टेन्टली 100देखि टक्क हुन्छ नि पिएम रिडिङ चाहिँ काठमाडौँभन्दा माथि नै देखिरहेछ।
पहिला पनि थियो।
2021को अप्रिलदेखि 23को अप्रिलको डेटा मैले प्लट गरेको थिएँ, किनभने अब इन्ट्रेस्ट भयो नि त टक्कै हेर्ने बेला चाहिँ प्रदूषित छ, सायद तराई काठमाडौँभन्दा धेरै प्रदूषित छ। त्यो चाहिँ मेरो आफ्नो इन्फरेन्स हो, स्टडीमा पनि मेरो हाइपोथेसिस चाहिँ त्यही नै छ।
किनभने it sounds crazy कि लट अफ टाइम्स हामीले कसरी हेर्छौँ भने चाहिँ ए काठमाडौँबाट त तारा पनि देख्दैन पल्युसनले गरेर, बाहिर अरू ठाउँमा त देख्छ, सो काठमाडौँ एकदमै पल्युटेड होला। र नर्मली पनि ऱ्याङ्किङहरू कसरी हुन्छ, लाइक मोस्ट पल्युटेड सिटीको ऱ्याङ्किङमा किन काठमाडौँ आउँछ जहिले पनि, बुटोलहरू अरू किन आउँदैन?
किनभने काठमाडौँको डेटा छ,
काठमाडौँ डेटा भएर मात्रै, उता चेक पनि गरेको छैन।
चेकै सेन्सरै छैन। अहिले जस्तै आइक्यू एयर खोज्यो भने धनगढीतिर जुम गर्नु भने पोइन्टै छैन कि डेटा पोइन्ट। जस्तै आइक्यू एयर जसले चाहिँ युजली मेजर गर्छ, खोलेर हेरौँ न है, आइक्यू एयरमा जाऊँ त। अनि यसमा हेर्ने भने काठमाडौँ मात्रै डेटा पोइन्ट छ ल यति ल, उनीहरूको अब फेरि यसको रिलायबिलिटीमा पनि पछि कुरा गरौँ ल, तर काठमाडौँमा यति क्लस्टर छ होइन। अब जुम आउट गरौँ त धनगढीतिर
85 not bad. 85 भने कसरी लिनु?
डिसेन्टली।
किनभने I'm used to seeing 400, 500, त्यो जब प्यानिक क्रिएट हुन्छ नि त्यतिखेर 85 भनेको not bad जस्तो लाग्छ।
तर फेरि यसमा पनि I talk about फेरि यो एक्युआई भनेको के हो पनि, because it might be very confusing.
राइट, त्यो पनि Context बुझ्नलाई इम्पोर्टेन्ट छ फेरि।
अनि चाहिँ अब उता सुदूरपश्चिमतिर जाऊँ, यसलाई अलिकति जुम आउट गऱ्यो भने जस्तै अब हेरौँ है त, त्यहाँनिर त्यो त हामी इन्डियै पुगिसक्यौँ जस्तो लाग्यो मलाई। यो अनि रक्सौल छ, अब त्यो काठमाडौँ भयो, अब पश्चिम जाऊँ, अझै तराई पश्चिम जाऊँ, अझै जाऊँ, त्यो रामपुरदेखि मैले अझै गएपछि अब तानसेन भयो, अझै तल, अझै तल बुटवल देखियो, अझै अझै पश्चिम, ए अझै छ पुग्न त।
तल जाउँ।
अब चाहिँ अलि उता छिन्चु हो त्यो, अझै अब अझै अहिले चाहिँ यहाँ देखाएर रहेछ धनगढीमा एउटा दुइटा पोइन्ट रहेछ, तर पनि हेर्नु अझै जुम गर्नु त केही छैन, रातै देखाइरहेको छ। यो चाहिँ उनीहरू सेटेलाइट मोडलिङ गरे होला, यो एक दुईवटा पोइन्ट चाहिँ कहिलेदेखि क्लस्टर हालेछ, तर अब मेरो गाउँमा त छैन नि।
163 ए डबलभन्दा धेरै नै रहेछ अहिले पनि।
अनि त्यो पनि फेरि हामीले रिलायबल हुन सक्ने सेन्सर होइन कि अझ बढी पनि हुनसक्छ, किनभने यो त एउटा कुनै कम्पनीले हालेको छ, त्यो पनि रिलायबली मैले भन्न सक्दैन।
राइट।
इन्टरनेटबाट स्क्रेप गरेको डेटा हो कि डेटाको रिलायबिलिटीमै क्वेसन छ, त्यसमै पनि यति बढी देखिरहेछ।
सो काठमाडौँको डेटा चाहिँ कसरी हो त फेरि? त्यसैले त्यसलाई पनि इन्क्वेसन हुन्छ।
यो आइक्यू एयरले त धेरै थोक गर्छ। आइक्यू एयरले चाहिँ इन्टरनेटमा भएको सबै डेटा स्क्रेप पनि गर्न खोज्छ, उनीहरूले आफ्नै पनि अलिअलि सेन्सर हाल्न खोज्छ, तर यिनीहरू सबै ब्ल्याक बक्स जस्तो छ कि, किनभने प्रोप्राइटरी हुन खोजिरहेछ नि त, भन्दैन खाने नि। त्यही भएर चाहिँ हामीले एकदम फेयरली चाहिँ भन्न मिल्दैन यिनीहरूकोमा चाहिँ एकुरेट कति छ के छ, त्यसमा पनि सेन्सरको बारेमा हामीले भनेपछि अनि त्यसमा झन् बढी डिस्कस गर्न मिल्छ।
सो अब यो त अब कसले राख्यो के राख्यो मतलब भएन हामीको। सो नेपाल इन it self नै पनि त सम डेटा कलेक्सन त गर्छ होला, किनभने this is a burning issue, time and again आउँछ, न्युजमै आइरहेको हुन्छ भनेपछि त यो विदाउट डेटा त होइन होला।
हजुर,
नेपालको डेटा चाहिँ छैन त्यसो भए हामीसँग भएको।
नेपालको डेटा छ, तर कस्तो डेटा छ के डेटा छ भन्ने कुरा हो, अनि पुग्ने जति डेटा छ कि छैन। यदि तपाईँले मलाई सोध्नुभयो कि नेपालको के 77वटै जिल्लामा एउटा एउटा वायु प्रदूषण, एकदम सजिलो हो नि त, एउटा सेन्सरको यदि लो कस्टवाला सेन्सर अप्लाई गऱ्यौँ भने बढीमा 1.5 लाख, एकदम सस्तो खालको किन्यो भने 50,000, त्यति पर्छ सेन्सरको। 77वटै जिल्लामा सेन्सर छ? छैन, छैन। त्यो त म हुन्छ नि लेखेरै भनिदिन्छु, किनभने यो फिल्डमै काम गरेर आएको हो। नेपालमा अहिलेसम्म सबभन्दा ठुलो क्लस्टर डिप्लोय गरेको पनि मैले जुन ल्याबमा पिएचडी गरिरहेको छु त्यतिखेर म रिसर्च असिस्टेन्ट थिएँ त्यही प्रोजेक्टमा, हामीले 70वटा डिप्लोय गरेको, 32वटा काठमाडौँमा, त्योभन्दा बाहिर चाहिँ अरू बचेको सेन्सरहरू गरेर 70 नोडको चाहिँ हाम्रो सबभन्दा ठुलो। 28वटा क्लस्टर डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टले गरेको छ, 28वटा डेटा पोइन्ट, त्यसमध्ये पनि 6-7वटा काठमाडौँभित्रै छ, अनि त्यो बाहिर चाहिँ छिटफुट एउटा धनगढीमा, एउटा महेन्द्रनगरमा, त्यहाँको मैले कहिले डेटै देख्न पाएको छैन, किनभने चलेको छैन कि के छ, एउटा धुलीखेलमा त्यसरी राखेको छ। नेपालमा जुन हिसाबले थाहा हुनुको लागि त एकदम कन्सिस्टेन्टली चाहिन्छ नि नेटवर्क, त्यो चाहिँ छैन। अनि जति पनि बाहिरबाट आएको प्रोजेक्टहरू छ त्यसमा त्यसको फोकस चाहिँ युजली काठमाडौँमै हुन्छ। त्यसैले काठमाडौँमा चाहिँ एकदम स्क्रेप गरे पनि यताउति गरे पनि एटलिस्ट कम्प्लिटली सर्टेन नभए पनि एउटा रिजनेबल एस्टिमेट छ काठमाडौँ कति पोल्युटेड छ भनेर, छिटफुट होला पोखरामा, तर त्योभन्दा बाहिर त अब त्यो त नेपालकै एउटा सामान्य हुनै हो। देश भनेको काठमाडौँ, काठमाडौँ भनेको सिंहदरबार भन्ने हुन्छ नि त, त्यही हो।
सो डेटाकै कुरा गरेर राख्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल यो मोस्ट पल्युटेड सिटिजमा we would assume like China would be very polluted, right?
हजुर,
किनभने लट अफ फ्याक्ट्रिजहरू म्यानुफ्याक्चरिङ, संसारको म्यानुफ्याक्चरिङ नै त्यही हुन्छ। जहिले पनि कुरा गर्दाखेरि ग्लोबल सिनेरियोमा पनि लाइक युएसले भनेर भन्छ चाइनालाई ब्लेम गरेर हुन्छ कि लाइक हुन्छ नि इस्टतिरबाट त्यहाँबाट पल्युसन हामी गरेर के गर्ने, कार्बन क्रेडिट that, उताबाट पल्युसन त फालिरहेको छ इन्भाइरोमेन्टमा, बट then like त्यो ऱ्याङ्कमा माथि छैन। तर हामीहरू जहाँतिर इन्डस्ट्रियलाइजेसन पनि छैन, हामीहरू हाई ऱ्याङ्कमा छौँ। यो दुइटाको डिफ्रेन्सेस किन त?
त्यो पनि एकदम इन्ट्रेस्टिङ कुरा छ। अनि कुनै पोइन्टमा थियो, इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने कुनै पोइन्टमा थियो, 90sमा थियो, अर्ली 2000मा थियो, तर अहिले आउँदा आउँदा चाहिँ इन्सपिरेसनल नै छ कि 15 वर्षको अन्तरालमा जसरी चाहिँ त्यहाँको एयर क्वालिटी सुधारिएको छ, त्यो चाहिँ एकदम इन्सपिरेसनल स्टोरी नै हो।
थियो।
पहिला के अरे हामीलाई बेजिङबाट पहिला एकदम भाइरिएको डेटा भनेको युएस एम्बेसीले जतिखेर चाहिँ युएसमै बनेको सुरुको यो अर्ली टेक्नोलोजीहरू वायु प्रदूषण नाप्ने, त्यो चाहिँ युएसमा बनेको अर्ली 1995मा त मेरो प्रोफेसरले क्यालटेकमा 5 दिन होइन 3 दिनको डेटामा पिएचडी गर्नुभयो कि। डेटा त्यति कम हुन्थ्यो किनभने नाप्ने त एकदम कम्प्लिकेटेड सिस्टमहरू हुन्थ्यो अनि एकदम महँगो पनि पर्थ्यो। तर अर्ली 2000मा आउँदा आउँदै अनि युएसमा चाहिँ एक दुईवटा यस्तो के अरे अलिकति रिपिटेडली मेजर गर्न सक्ने अलिक इम्प्रुभमेन्ट भयो टेक्नोलोजीमा। अनि उनीहरूले चाहिँ कि एम्बेसीमा चाहिँ आफ्नो चाहिँ एउटा एयर पोल्युसन नाप्ने डिभाइसहरू राख्ने भन्यो, अनि त्यसरी उनीहरूले बेजिङमा पनि राख्यो एउटा। अनि युएसको ल अन्तर्गत उनीहरूले त्यो सबै डेटा पब्लिक गर्नुपर्छ। अनि बेजिङबाट जतिखेर डेटा आउन थाल्यो, युएसको सबैभन्दा प्रदूषित सहरभन्दा पनि कैयन गुणा बढी बेजिङ प्रदूषित छ भन्ने देखियो। अब मान्छेले बेजिङ प्रदूषित छ त भनिरहेको थियो, तर अब त मेट्रिक भयो, नाप्ने मेट्रिक भयो। त्यसपछि अलिकति पुसब्याक पनि आयो अरे, हुन्छ नि चिनिया के अरे चाइनिज गभर्मेन्टबाट अलिकति पुसब्याक पनि आयो अरे। तर उनीहरू ओलम्पिकमा पुग्ने बेलासम्म चाहिँ 2008को ओलम्पिक्समा आउने बेलासम्म चाहिँ उनीहरूले चाहिँ ग्लोबल एक्सपर्टहरूलाई बोलाएर यो प्रब्लमलाई चाहिँ हामीले कसरी मिटिगेट गर्ने भनेपछि उनीहरूले चाहिँ इन्डस्ट्रिजहरूलाई आफ्नो सहरभन्दा बाहिर सार्यो। अनि त्यसपछि पोलिसिजहरू त्यो अनुसारले चेन्ज गर्यो।
जस्तो कि
जस्तै अब बायोफ्युल बर्निङको पोलिसिजहरू, हुन्छ नि, दाउरा जलाउन पाउने कि नपाउने, क्लिन फ्युलतिर कसरी जाने, इलेक्ट्रिक भेहिकलको त पायोनियरिङ टेक्नोलोजी नै त्यसमै छ। कोल, हजुर।
त्यो इलेक्ट्रिक भेहिकल्सले त म्यासिभ चेन्ज ल्यायो होला।
हजुर।
My assumption is because like you go there, you see like majority of cities everywhere electric vehicles छ, साउन्ड पनि छैन त्यस्तो खासै, एन्ड then त्यो यति ओभरवेल्मिङली हाई नम्बरमा छ कि त्यो, I mean like vehicle कतिको ह्युज पार्ट हो फर this air पल्युसनको थिङ? काठमाडौँकै कुरा गर्नु पऱ्यो भने पनि अहिले पनि त्यस फ्याक्ट्रीको कुराहरू होला, यो डस्टहरू कन्स्ट्रक्सन नभएर छोडिरहेको त्यो कुराहरू होला, कहिले इन्डियाबाट आउने कुरा छ, कहिले आगो लाग्ने कुरा छ यो जङ्गलहरूमा, र भेहिकलको कुरा आउँछ। हामीले मोस्ट अफ the times भेहिकलमा कुरा गरिरहेको हुन्छ। भेहिकल कतिको huge factor?
I think significant, like one of the key factor. मेरो चाहिँ I think generally वर्ल्डहरूकै source अपोर्समेन्ट हेर्ने बेला हाम्रो जस्तो ठाउँमा चाहिँ it should be around 10 to 15% at least, might be from like हुन्छ नि, डिपेन्डिङ अन कति धेरै भेहिकल छ, भेहिकलप्रतिको रुलहरू कति छ, त्यो कुराले चाहिँ 20%सम्म नि हुनसक्छ, तर 10 to 15% most likely. अनि फेरि त्यो पर्सेन्टेज त चेन्ज पनि हुन्छ। भन्नाले जाडोमा बेसरी नै बढी प्रदूषण छ भने त्यति नै कन्ट्रिब्युट गरिरहेको छ भने कम पर्सेन्ट देखिएला, किनभने यो त रिलेटिभ टर्म हो। तर it's still a significant factor to the point कि जस्तै दिल्लीमा वायु प्रदूषणको जो इमर्जेन्सी प्रोटोकल लागू हुने बित्तिकै तिनीहरूले गर्ने वान अफ the activities भनेको अड इभन नम्बरमा गाडी चलाउन दिने नदिने भन्ने हो नि त। सो लाइक हुन्छ नि, it's well studied phenomenon. Vehicular emission is one of the key factors.
Okay, किनभने यहाँ त यत्तिकै ऱ्यान्डमली पनि कहिले काहीँ अड इभन लगाइदिन्छ without data.
Yeah.
I don't know त्यो डेटा ड्रिभन हो कि होइन। सो उता पनि त्यही अनुसारले नै गर्छ, भेहिकललाई नै मेन कन्ट्रोल गर्न खोज्छ।
One of the main, like complete त होइन, किनभने चाहिँ अरू त अब त्यो दाउरा जलाके पनि भयो, it's like कि जल्यो कि केही न केही जल्ने बित्तिकै there are, अनि त्यो कति क्लिन तरिकाले जल्यो, जस्तै एलपिजी ग्यास चलाउनु भयो, त्यो मजाले फुल्ली क्लिन तरिकाले निलोले जल्यो, मेबी त्यति धेरै पोल्युटेन्टहरू निस्किन्न।
One of the
तर दाउरा जलाउने बेला त धुवा नि आएको छ, अलिकति खरानी उडेको छ हुन्छ नि, अनि कुन कति सफा तरिकाले जल्यो हुन्छ नि। अब हामीले त पुरानो चुलो पनि पछि सुधारिएको चुलो भन्ने त अभियानै चलाएको थियो, त ठुल्ठुलो प्रोजेक्टहरू नै आएको थियो, त्यसमा त कस्ट बेनिफिट एनालिसिस स्टडी पनि भइसक्यो नेपालमा हुन्छ नि। हामीले चाहिँ त्यो यस्तो त्यो के अरे पङ्खा लगाएर बनाएको यो सुधारिएको चुलोले चाहिँ कति घटाउँछ भनेर पनि कोही कोहीले स्टडी गरेको छ जस्तो लागिरहेको छ मलाई। त्यसैले धेरै फ्याक्टर हुन्छ कि। एयर पोल्युसनको इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने चाहिँ यो एउटा मात्रै सोल्युसन भएको चिज होइन, किनभने यसको कम्बिनेसन नै धेरै फरक छ। जस्तै हामीले यो PM 2.5, PM 2.5 भन्यौँ भने चाहिँ के हो त, हावामा जस्तै कुनै ठाउँमा यो हावा चलिरहेछ, अब यो हावामा पार्टिकलहरू छ, हामीले देख्ने नदेख्ने, नोटिस गर्ने नगर्ने, त्यसमध्ये चाहिँ 2.5 माइक्रोनको साइजभन्दा सानो पार्टिकलहरू कति छ त्यो चाहिँ, अनि त्यसको मास कति छ, त्यसको वेट कति होला, त्यो चाहिँ PM 2.5 चाहिँ त्यसरी मेजर हुन्छ कि हुन्छ नि, माइक्रोग्राम पर क्युबिक मिटर हो कि हुन्छ युनिट त अब आफूले हेर्नै मिल्यो क्यालकुलेसन नेसेसरीमा। तर हावामा सस्पेन्डेड त्यो पार्टिकलहरू चाहिँ पोल्युटेन्टको कति छ त्यो चाहिँ PM 2.5 चाहिँ त्यसरी हुने भयो। PM 10 भनेपछि 10 माइक्रोनभन्दा तल हुन्छ नि। अहिले चाहिँ अल्ट्रा फाइन पार्टिकल भनेर नै आइरहेको छ, कोही कोही 0.1 माइक्रोनभन्दा तल, त्यो चाहिँ झन् डेडली हुन्छ अरे, त्यति फ्रिक्वेन्ट हुँदैन कि, डिस्ट्रिब्युसन घट्दै जान्छ। जति कोर्स पार्टिकलहरू झन् बढी हुन्छ, झन् कहिलेकाहीँ कन्स्ट्रक्सनमा आउने धुलोहरू त कहिलेकाहीँ कस्तो हुन्छ नि, त्यसले घाँटी छ्याप्प समात्छ अनि घाँटीको खकार यिनीहरूमा बस्छ। तर के हुन्छ भने ठुलो पार्टिकल चाहिँ एटलिस्ट त्यो म्युकसहरूमै डिपोजिट भइदिन्छ कि, तर यो सानो 2.5 चाहिँ फोक्सोभित्रै पुगेर अनि त्यो भित्र झन् एब्जर्ब भएर ब्लड स्ट्रिममा पनि जान सक्छ।
right,
त्यही भएर त्यसले कार्डियोभास्कुलर हेल्थमा पनि इम्प्याक्ट पार्ने भयो।
त्यो त डेफिनेट।
त्यही भएर चाहिँ त्यो पार्टिकलहरू हेरेर हुन्छ। तर अब हामीले कसरी डिफाइन गरिरहेको छौँ यसलाई भनेपछि 2.5को डायमिटरभन्दा सानो पार्टिकलहरू, पार्टिकल त जे पनि हुनसक्छ, पार्टिकल त जलाएर आएको पार्टिकल हुनसक्छ हुन्छ नि, भेहिकलबाट आएको हुनसक्छ, कन्स्ट्रक्सन गर्ने बेला उडेको फाइन डस्ट हुनसक्छ, इट्टा भट्टाबाट आएको हुनसक्छ, धेरै ठाउँबाट आएको हुनसक्छ नि त। अनि त्यही भएर चाहिँ यो चाहिँ एउटा अम्ब्रेला टर्म भयो PM 2.5। अब हामीले सोल्युसन निकाल्न खोज्ने बेला चाहिँ सोर्स अफोर्समेन्ट त्यही भएर इम्पोर्टेन्ट भयो। त्यो पार्टिकल कलेक्ट गरेर हामीले हेरेर ए डिस्ट्रिब्युसन यस्तो यस्तो रहेछ हुन्छ नि, काठमाडौँमा आउने सबै जस्तै यो 10 दिन कलेक्ट गरेको डेटा प्री मनसुन टाइममा चाहिँ यो पुरै यसलाई हामीले चाहिँ हेऱ्यो भने यति पर्सेन्ट चाहिँ दाउरा जलाएर आउने पार्टिकल जस्तो देखिरहेछ, यति पर्सेन्ट चाहिँ गार्बेज जलाएर, फोहोर जलाएर आउने पार्टिकल जस्तो देखिरहेछ, यति चाहिँ इट्टा भट्टावाला देखिरहेछ, यतिमा चाहिँ यस्तो खालको रेडिकल देखिरहेछ कि यो चाहिँ अक्सिडाइज भइसक्यो अथवा कहीँदेखि धेरै टाइमदेखि यो हावामा सस्पेन्ड भइरहेछ यो पार्टिकल, किनभने यो पर्टिकुलर प्रपर्टिजले गर्दा। त्यसैले यो चाहिँ यहीँको अहिले भर्खरै आएको होइन कि कहीँबाट बोकिएर आएको हुन्छ नि। साइन्स is very interesting यो कुरामा। अनि त्यो गर्न थाल्यौँ भने चाहिँ अनि त्यसलाई चाहिँ हामीले सोर्स आइडेन्टिफाई गर्न थाल्यौँ भने अनि फेरि मिटिगेसनमा चाहिँ त्यही अनुसारले टार्गेटेड पोलिसी गर्न मिल्यो। तर टार्गेटेड पोलिसी गर्नलाई पनि डेटा चाहियो।
डेटा चाहियो। सो जुन यो इन्डियाबाट हाम्रोमा यतातिर आएको भनेर भन्छौँ, त्यो पनि it is like assumption एउटा हिसाबले।
अजम्सन अलिअलि भेरी लाइकली, भेरी लाइकली हुन्छ नि, कम्पेयर्ड लाइक हुन्छ नि, हामीसित त इन्डस्ट्री नै छैन।
How likely is it तर त्यसलाई त्यो हो? Okay.
अनि त्यसपछि चाहिँ हामीसितको पपुलेसनै हेर्ने भने तराईकै पपुलेसन हेरौँ भने युपीभन्दा धेरै छ। पोल्युसन त रोकिने होइन। रत्नपारको पोल्युसन भैँसेपाटी पुग्छ भने मेरो घरबाट 3 किलोमिटरमा छ इन्डिया बोर्डर, त्यहाँ पारी जलाएको पोल्युसन वारी आउने नहुने त हुँदैन कुरा। अनि त्यो भएको भएर चाहिँ म पर्सनली I believe कि transboundary pollution is an issue. Exactly कति छ पनि हामीले मोडल राम्ररी गरेको छैन, किनभनेपछि इन्डियाबाट आयो ल कति आयो त, 30% आयो, 40% आयो, 60% आयो, अथवा चाहिँ जाडोमा 60% आयो, मनसुनमा जम्मा 20% आयो हुन्छ नि। त्यो त इयर अनुसारले नै चेन्ज होला नि त, किनभने इमिसन प्रोफाइल पनि हुन्छ नि टाइम अनुसारले चेन्ज हुन्छ। जाडोमा बढी दाउरा बालौँला आगो ताप्न हुन्छ नि, बर्खामा दाउरै बल्दैन, झन् पार्टिकल सस्पेन्ड हुन्छ। त्यसको लागि चाहिँ हामीलाई त्यो चाहियो। अब अर्को कुरा के छ भने चाहिँ डेटा भएन भनेको समस्या के। अब ल पोलिसी लेभलमा गयौँ रे, नेगोसिएट गर्न गयौँ रे एउटा ब्युरोक्रेटिक लेभलमा, हामीलाई यहाँ भइरहेछ let's do like हुन्छ नि कलेक्टिभ एक्सन प्लान अथवा यो जो चाहिँ अलिअलि हुन पनि थालेको छ। फेरि आसियानहरूमा, साउथ इस्ट एसियामा चाहिँ they trying to build हुन्छ नि एउटा collective understanding, collective action plan जस्तो। अब हाम्रोमा हामी इन्डियासित जाने, अब उनीहरूले त होइन भनिदियो, how will you revert that के?
No, I mean त्यो भन्दा पनि इन्डिया इन इटसेल्फ उनीहरूको लागि पनि त यो प्रब्लम होला त। Like it's a much bigger, much higher economy भएको कन्ट्री हो भनेपछि उनीहरूले पोलिसी लेभलबाट त्यसलाई कन्ट्रोल गर्नु खोजेको छैन होला।
खोजिरहेछ, एकदमै धेरै ट्राई गरिरहेछ, तर प्रब्लम के भइदिन्छ रेगुलेसन। मैले मेरो एउटा इकोनोमिक्स कस्ट बेनिफिट एनालिसिसमा क्लास पढेको थिएँ, के अरे क्लासमा चाहिँ पेपरहरू पढ्नुपर्छ टन्नै। एउटा चाहिँ 2014तिरको पेपर थियो इकोनमा। उनीहरूले के भन्थ्यो भने चाहिँ इन्डियाको इन्भाइरोमेन्टल रेगुलेसनको लहरू यति राम्रो छ, they want to regulate everything हुन्छ नि। किनभनेपछि अब नदी सफा राख्नु पऱ्यो, नदी पोल्युटेड गर्न पाइएन, यो पाइएन, त्यो पाइएन, इम्प्लिमेन्टेसन छैन। अब त्यसमा पनि एउटा इन्ट्रेस्टिङ फेनोमेनन आउँछ।
Okay,
जस्तै मैले चाहिँ अस्ति एउटा क्लासमा चाहिँ उनीहरूले पेपर लेख्ने, पेपर पढ्ने, अनि मैले चाहिँ के गरेँ भने चाहिँ डेटा रेप्लिकेसन गरेँ कि उनीहरूले चाहिँ सबै आफ्नो डेटा पब्लिकली अभाइलेबल गर्छ, अनि मैले त्यो डेटालाई फेरि उनीहरूले आर र स्टाटामा गरेको थियो, मैले पाइथनमा कन्भर्ट गरेर त्यो पुरै पेपर मजाले बुझ्नको लागि चाहिँ मैले त्यसलाई रेप्लिकेट गरेर मेरो क्लासको फाइनल पेपर नै रेप्लिकेसन स्टडीमा राखेँ। त्यसको 2014मा त्यो पेपर आयो कि इन्डियामा यो रेगुलेटरी कुराहरू काम नगर्नुको प्रब्लम चाहिँ सबै रिपोर्ट चाहिँ ट्रुथ टेलिङ मेथडबाट गर्नुपर्छ।
what do you mean?
त्यो भनेको चाहिँ मैले यति इमिट गरेँ है भनेर भने, किनभने चाहिँ त्यसको
ए, आफूले सेल्फ रिपोर्ट गर्ने। So you expect the industries to self report.
अब पनि अब जस्तै नेपालमा पनि यत्रो फ्याक्ट्रिजहरू कुनै कुनै हुन्छ, कुनै कुनै इन्डस्ट्री एकदम राम्रो छ। हामीसित वातावरण निरीक्षक कतिजना हुनुहुन्छ, गुगल गर्नु होला, it's less than 100 हुन्छ नि। अनि किन भन्छ मैले चिनेको छु, मैले काम गर्ने मान्छेहरूलाई पनि चिनेको छु, अब म धेरै कुरा केही भनिनँ त्यसमा होइन। भनेपछि निरीक्षण गर्नलाई नियम त बनायौँ, पोलिसी बनायौँ, निरीक्षण गर्नलाई चाहिँ कसरी निरीक्षण भइरहेछ? इन्डियाको समस्या त्यो भइरहेछ कि फ्याक्ट्रिजहरू जस्तै बर्निङ, स्टबल बर्निङ, एकदम ठुलो पराल जलाएरै आएको पन्जाबबाट भन्छ नि त, यो ठुलो, यो त वेल स्टडिड फेनोमेनन नै हो।
मोस्टली फ्याक्ट्रिजहरूको कुराहरू छ हामीको कि इन जेनरल?
कसरी रोक्ने त मान्छेलाई पराल जलाउनबाट? त्यसमा पनि फेरि पोलिसीले कस्तो इम्प्लिकेसन पार्छ भन्ने कुरा हो कि अर्ली 2000मा, 2008-9तिर हो, फेरि त्यो गुगल गरेर हेर्नु मिल्छ यो सबै फेनोमेननहरू। मलाई चाहिँ कोट नगर्नुलाई, यो चाहिँ स्टोरी चाहिँ बढी इम्पोर्टेन्ट हो, फ्याक्ट त गुगल गऱ्यो भने 2 मिनटमा निस्किहाल्छ। उनीहरूले पन्जाब गभर्मेन्टले चाहिँ त्यो सायद त्यो क्रपहरूको टोनिङ डेज अथवा यो बेलै कल्टिभेट गर्नुपर्ने यस्तै के नियमहरू ल्याएको थियो कि वाटर टेबल एकदम डिप्लिट भयो भनेर, त्यस्तै इरिगेट गर्नु पऱ्यो नि त राइसहरू त्यो उसको लागि चाहिँ पन्जाबको वाटर टेबल डिप्लिट भइरहेछ, त्यसैले चाहिँ यो क्रपको टर्न ओभर टाइम चाहिँ यति गरिदिनु भनेर पोलिसी ल्यायो। अब त्यो भने त्यो कति मान्छेलाई सम्भवै हुन्न त्यतिमा काटेर त्यो सबै उ गर्न, झन् बढी आगो जलाउन थाल्यो कि। अनि त्योबाट फेरि पोल्युसन एकदम एक्सट्रिम भयो, त्यो पुग्यो दिल्ली। अब त्यहाँ त क्रस स्टेट कोलाबोरेसन पनि चाहियो, क्रस कन्ट्री त अब त्योभन्दा पछिको कुरा। इन्डियामा क्रस स्टेट कोलाबोरेसन कतिको भइरहेछ, त्यो त इन्ट्रेस्टिङ फेनोमेनन हो भने त हाम्रोमा त अझ क्रस कन्ट्री हुन्छ नि। बङ्गलादेशको रिसर्चरहरू जो जोसित म भेट्छु, उहाँ के अरे ढाका युनिभर्सिटीसित पनि मैले काम गरेको छु, उहाँहरूले नि हुन्छ नि भन्ने बेला चाहिँ त्यही नै हो भन्ने, हाम्रोमा पनि एउटा सिग्निफिकेन्ट पोर्सन इन्डियाबाट आउँछ भन्नुहुन्छ, कति आइरहेछ त्यो मेजर गर्न चाहिँ हुन्छ नि। Again it boils back to data. तर इन्ट्रेस्टिङ कुरा कस्तो थियो भनेपछि 2014सम्म त्यो कुरा आयो। गुजरात गभर्मेन्टले 2019-20तिर अनि एक दुईजना युएसको एकदम राम्रो युनिभर्सिटीको प्रोफेसरहरूसित मिलेर एउटा प्लान बनायो। किनभने चाहिँ अब एउटा टेक्नोलोजी त के आइसक्यो भने चाहिँ चिप तरिकाले नै उनीहरूको इन्डस्ट्रीको जो धुवाँ फाल्ने पाइप छ त्यो चाहिँ कन्टिन्युस मोनिटरिङ गर्न मिल्ने, कति इमिट भइरहेछ पार्टिकल भनेर। अनि उनीहरूले चाहिँ एउटा थ्रेसहोल्ड कसरी बनायो भनेपछि एउटा इन्डस्ट्रीले चाहिँ यति टन गर्न पाउने वर्षमा, अनि उनीहरूले चाहिँ एकअर्कासित सट्टापट्टा गर्न पाउने, open market rule, carbon trading भन्ने जसरी चलिरहेको हुन्छ त्यस्तै चाहिँ वर्ल्डको पहिलो पर्टिकुलेट म्याटर ट्रेडिङ सिस्टम चाहिँ पाइलटको रूपमा गुजरात गभर्मेन्टले इन्ट्रोड्युस गर्यो 2020तिर। अनि त्यसपछि चाहिँ त्यो सुरतमा यति राम्ररी काम गर्यो कि उनीहरूले अहिले अहमदाबादमा एक्सपान्ड गरिरहेछ। अनि त्यसपछि चाहिँ अनि 2025मा अस्ति भर्खरै 4 महिना अगाडि पहिलो पेपर आयो, जसले चाहिँ त्यसले इमिसन कन्ट्रोलमा पनि हेल्प गरेको छ। 66% चाहिँ त्यो मिटबाट जम्प गरेर 99% चाहिँ रेगुलेटरी थ्रेसहोल्ड मिट भइरहेछ। किनभने मान्छेलाई चाहिँ झुट बोल्नुभन्दा 60 रुपियाँ केजीमा त्यो यति टनको ऊ चाहिँ किन्न मिल्यो, अनि जसले चाहिँ राम्रो गरिरहेको छ उनीहरूलाई बेच्न मिल्यो, जुन मार्केट सिस्टम इन्ट्रोड्युस गरेर। त्यसमा पनि if in like हुन्छ नि टेक्नोलोजी राखेर डेटा चाहिँ रिलायबल भयो भने म्यान पावरको कमीलाई चाहिँ probably we can overcome it if you invent this kind of systems. अनि डेटा चाहिँ त्यति पावरफुल कुरा हो कि reliable data.
Yeah, of course.
Data is a very tricky thing, किनभने with bad data you can manipulate a lot of stuff. So reliable data, जसलाई चाहिँ मैले हाई फिडेलिटी डेटा भन्छु, जसको डेटामा रिलायबली हामीले ट्रस्ट गर्न मिल्छ, त्यो चाहिँ एकदमै पावरफुल कुरा हो।
सो हामीले अघि सोर्सेस अफ पल्युसनको कुरा गऱ्यौँ होइन, राइट? अघि भेहिकल कुराहरू, अघि भर्खर तिमीले एउटा डेटा निकालेको थियो जुनमा चाहिँ लाइक 80% कति कति 1/3 पल्युसन नै भेहिकलबाट भनेर भनिरहेको छ होइन, लाइक 2.5% अफ भेहिकलले नै 80% जस्तो कन्ट्रिब्युट गर्छ, 2.3%, which is insane.
यहाँ
So 2.3% it says like heavy ट्रक्सहरूबाट। यसको सोल्युसन के?
अथवा पुरानो इन्जिन खराब छ, कालो धुवाँ आइरहेछ, त्यो कालो कसरी छ त?
पुरानो इन्जिन इन जेनरल।
कालो त केही न केही पार्टिकल भएर छ होला नि त। सो त्यो त्यही भएर त नेपालमा नियम पनि आएको थियो त, 20 वर्ष पुरानो गाडी गर्न नपाइने, यो जो प्रदूषण रिलेटेड कुरा, प्रदूषण हरेकचोटि गाडी नवीकरण गर्न गएको बेला प्रदूषण पास गराउनुपर्छ नि त इन्जिनको लागि, किनभने चाहिँ त्यसले पनि धेरै फरक पर्छ कि।
होइन, हो।
किनभने नेपालभन्दा गाडी घरै पछि बढी गाडी कहाँ छन्? युएसमा। त्यहाँ त गाडी बिना त हिँड्नै पनि मिल्दैन। अनि त्यहाँ त्यति चाइना जस्तो इलेक्ट्रिफाई पनि भएको छैन। आकाश त निलो छ, मेरो भाइले भने जस्तै हुन्छ नि, आइफोनमा निलो आकाश देखिने होइन कि साँच्चीकै आकाश निलो छ त्यहाँ। भनेपछि गाडी मात्रै पनि समस्या होइन, गाडीमा सफा तरिकाले फ्युल नचलिदिएर समस्या भएको हो कि।
सो मोस्टली इन्जिनकै कुरा आयो यो त होइन?
इन्जिनको कुरा कसरी, फ्युल क्वालिटीको कुरा, झन् फ्युलमै मिसावट भयो भने पनि त सफा तरिकाले चल्न पाएन, इन्जिनै राम्रो भयो।
या
कति धेरै लेयर्स एन्ड लेयर्स कि if you zoom in झन् layers and layers and layers of problems and solution. तर सोल्युसन भन्नको लागि चाहिँ मैले भन्ने कुरा के हो भने चाहिँ active monitoring is the key for mitigation. के मिटिगेसन गर्न, कम गर्नको लागि पहिला थाहा चाहिँ हुनु पऱ्यो, एक्टिभली मोनिटरिङ गर्न सक्नु पऱ्यो कि एक्ज्याक्टली यही नै हो भनेर। त्यो भयो भने चाहिँ त्यही अनुसारले टार्गेटेड पोलिसी ल्याउँला हुन्छ नि। जस्तै इसी मोडमा एकजना मेरो पहिलाको मेन्टर रिसर्च साइन्टिस्ट हुनुहुन्थ्यो, प्रकाश भावे भन्ने, उहाँले पहिला युएसइपीमा काम गरेर यहाँ सायद 2-3 वर्ष काम गर्नुभयो इसी मोडमा। अनि उहाँहरूले गरेको एउटा पहल के थियो भनेपछि यो इट्टा भट्टाहरूमा चाहिँ जिगज्याग सिस्टममा अनि त्यो राखिसकेपछि अब यतिसम्म हुन्छ कि जस्तै अब मानौँ इट्टा भट्टाले धुवाँ फालिरहेछ, त्यो धुवाँ राम्ररी त्यो सिधा भएर गएन अनि यहीँनिरबाट फैलिएर गइरहेछ भनेपछि तल बढी मिक्स हुने भयो। तर त्यसलाई अलि अग्लो नै पार्नुभयो, जिगज्याग सिस्टममा धुवाँ यसरी आयो कि अलि माथि गएर डिस्पर्स भयो।
जिगज्याग सिस्टम किन, के गर्छ त्यसले?
अब त्यो चाहिँ बेसिक त्यो फिजिक्स जस्तो भयो, धुवाँलाई चाहिँ अलिक स्ट्रिमलाइन पारिदिने भयो। अथवा अरू धेरै जस्तै अब अहिले पहिला त्यसमा भनौँ जिगज्यागले चाहिँ अब सिधा पार्ने भयो, जस्तै यहाँदेखि धुवाँ निस्किरहेछ, यहाँ फैलिरहेछ, तल मिक्स भइहाल्यो।
ओके।
अब यो धुवा अलि सिधा तरिकाले गएर माथि फैलिरहेछ भनेपछि यहाँ जो मेन कुरामा छैन त्यो माथि जाने भयो, माथिको हावा छोप्ने बित्तिकै तल्लो लेयरमा धेरै मिक्स हुने भएन। सामान्य सामान्य कुरा अथवा जिगज्याग सिस्टम अथवा सफा तरिकाले चाहिँ अलि बेटर तरिकाले चाहिँ दाउरै जलिरहेछ भने पनि सफा तरिकाले इट्टाभट्टाको दाउरा जल्यो भने, अथवा चाहिँ बेसिकली उसरी पनि सोच्न मिल्यो। जस्तै गाडीमा हामीले क्याटालिटिक कन्भर्टरहरू राख्छौँ नि त, त्यो एउटा सानो कुराले मात्रै कति धेरै अब्जर्प्सन गरेर, कति धेरै कुरा गरेर इमिसनलाई चाहिँ सफा पार्यो नि त।
ठ्याक्क मैले पनि त्यही नै सोचेको छु। फ्याक्ट्रिजहरूको जुन धुवा आउँछ, त्यसलाई पनि फिल्टर गर्ने या त्यस्तो केही प्रोसेस हुँदैन?
हजुर, छ, टन्नै छ। लाइक हुन्छ नि,
So it is not just about यति इमिट गर्न पाउँछ मात्र कुरा होइन कि, लाइक त्यो इमिट गरेकोबाट पनि अझ एक्सट्र्याक्ट गरेर अझ लेस मात्र इमिट गरेर त्यसो गर्न मिल्यो।
गर्न पनि पाउँछ। अनि तपाईँले चाहिँ त्यो टेक्नोलोजी जस्तै राखौँ, कुनै इन्डस्ट्री पुरानो छ, कुनै इन्डस्ट्री नयाँ छ।
Okay.
नयाँ इन्डस्ट्रीले एकदम state of the art absorption technology राख्यो, तर उसले चाहिँ त्यही अमाउन्टको प्रोडक्सन गरिरहेको छ। उसको कोटा मानौँ 200 टन छ, तर उसले जम्मा 10 टन इमिट गरिरहेछ। उसित त बेच्न मिल्ने 190 टन छ।
राइट,
अर्को कुनै फ्याक्ट्री छ जो इसेन्सियल छ ठाउँको लागि, तर उनीहरूको टेक्नोलोजी नै यति महँगो पर्छ कि चेन्ज गर्न मिल्दैन। अब उसलाई पनि 200को कोटा दिनुपर्छ, उनीहरूलाई 250 चाहियो, 50 किन्छ अरूबाट। मार्केट बेस्ड सोल्युसन पनि काम गर्न सक्छ, तर त्यो एउटा मात्रै सोल्युसन होइन। अब हाम्रो ठाउँ अनुसार, माटो सुहाउँदो अनुसार हुन्छ नि, जे धेरै इनोभेसन नभएको छैन कि। जति इनोभेसन नेपालमा वायु प्रदूषण सुधार्नलाई चाहिन्छ त्यो इनोभेसन भइसक्यो, त्यो टेक्नोलोजी आइसक्यो कि कति यो हावामा चाहिँ कति कुन सोर्सबाट आइरहेछ, सोर्स अपोर्समेन्ट गर्ने छ, हावामा प्रदूषण कति छ नाप्ने छ, यो नाप्ने सेन्सरलाई हामीले कसरी डिप्लोय गर्न मिल्छ त्यो पनि स्टडी भएर त्यो साइन्स पनि इस्ट्याब्लिस भइसकेको छ। महँगो पनि त्यति धेरै छैन, एटलिस्ट एक लेभलको मोनिटरिङ सिस्टम इस्ट्याब्लिस गर्न चाहिँ त्यति महँगो पनि छैन फिनेन्सियल्ली, किनभने लो कस्ट सेन्सरहरू टन्नै आइसकेको छ। साइन्सको कमी छैन, इनोभेसन भइरहेछ। युएसमा भयो सुरुमा, अहिले चाइनामा पनि व्यापक रूपमा भइरहेछ, भारतमै पनि कति ठाउँमा भइरहेछ। किनभने भारत गभर्मेन्टले पनि त एकदमै के अरे उनीहरूको पनि ठुलो समस्या त वायु प्रदूषणकै हो। उनीहरूले आफ्नै आइआइटिजहरूलाई करोडौँको लगानी गरेर यसमै अनुसन्धान गर्न लगाइरहेछ। भनेपछि अनुसन्धान पनि छ, शोध पनि छ। हामीले त त्यो टिपेर नेपालमा टक्क नलेज ट्रान्सफर गर्नुपर्ने हो।
सो किन भइरहेछ? Is it expensive?
Nope, expensive नै छैन। मैले घरमा, मेरो घरमा राखिदिएको दुईवटा सेन्सरको नोट बढीमा 1.5 लाख हुन्छ नि। 77वटै जिल्लामा ल यो डिप्लोय गऱ्यौँ, सेन्सर मात्रैको प्राइस 1.5 करोड। सेन्सर डिप्लोय गर्ने मान्छे एकदम हाई क्यालिबर कोही मान्छे राख्नुभयो, त्यो ऊ गऱ्यौँ, उसको तलब सलब गर्नुहोस्, त्यहाँ सेन्सर डिप्लोय गर्न त्यो जिल्लाहरूमा जानुपर्ने त्यो भयो, को लोकेसन सबै गर्नुहोस्, 10 करोड। 1.5 करोडकै सेन्सर पनि डिप्लोय गर्न कति खर्च होला? 10 करोड। लो कस्ट सेन्सर नेटवर्क काठमाडौँमा इफेक्टिभली, त्योभन्दा नेपालभरि नै सबै जिल्लामा राम्रो राम्रो स्मल नोडहरू बनाउन।
काठमाडौँ कि अल अराउन्ड नेपालभरिमा?
अनि त्योभन्दा बढीको त हामीलाई ग्रान्ट बेस्ड प्रोजेक्टहरू जब भन्छ नेपालमा मैले सुनेको अनि मैले थाहा भएको, त्यो त इन्टरनेटमा खोज्नु मिल्छ नि, कसले कति ग्रान्ट पाएको छ के को लागि भनेर हुन्छ नि। इन्टरनेटमा सट्ट खोज्यो भने त कति ग्रान्ट आएको छ नेपालमा पोल्युसन मिटिगेसनको लागि, पोल्युसन अवेरनेसको लागि, यसको लागि भनेपछि रिसोर्सेसै नभएको पनि होइन कि। अहिले त सायद जस्तै अब नेपालभरिमा 10 करोड लाग्छ भने काठमाडौँमा कति लाग्छ? 1 करोड, 1.5 करोड, 2 करोड। महानगरपालिकाहरूकै बजेट हुन्छ होला नि। 4-5वटा महानगरपालिकाको वातावरण विभागको बजेट कति छ, उनीहरूले उठाउने प्रदूषण करको बजेट कति छ हुन्छ नि। त्यो सम्भाव्यतै नभएको त होइन।
Also it seems like, it seems होइन कि त्यो यो this is a major problem, right? अनि यो मेजर प्रब्लमलाई एड्रेस गर्न डिपार्टमेन्ट पनि छ, नभएको होइन। अनि they are doing something, I don't know what they are doing, तर they are doing something. I would assume के राम्रो काम गरिरहेको छन् होला सल्युसन फिगर आउट गर्नलाई या भन्छ सर्ट आउट गर्नको लागि यहाँ। अनि डेटा नै छैन भने अजम्सनको बेसिसमा लाइक यत्रो यो 10 करोडभन्दा ठुलो फन्डिङहरू होला प्रोजेक्ट्सहरूमा त। सो कसरी आइरहेको छ यो डेटा? बेसिकली अजम्सन्स नै हो। यो 2015को स्टडी हो त्यो।
2050को त खालि सोर्स अफ फोर्समेन्ट, 10 दिन हावा कलेक्ट गरेर यो पोइन्ट अफ टाइममा यो 10 दिनमा चाहिँ हावामा कति पार्टिकल छ। नेपालमा भएको मोनिटरिङ नेटवर्क अहिले ग्रिम भन्ने हुन्छ, त्यो चाहिँ सेन्सर चाहिँ कस्तो खालको हुन्छ अनि कति कति पर्छ भन्ने ब्रिफली हेरौँ है।
ओके,
जस्तै जतिखेर यो टेक्नोलोजी भयो, यसको स्टेट अफ the art साँच्चीकै मेजर गर्ने टेक्नोलोजीलाई चाहिँ फेडरल रेफरेन्स मेथड भन्छ। फेडरल किन भनेपछि युएसमा सुरु भएको भएर फेडरल गभर्मेन्टको रुल अनुसार उनीहरूको चाहिँ आफ्नो इपिए गाइडलाइन्स अनुसार चाहिँ फेडरल रेफरेन्स मेथड भन्छ। त्यसले के गर्छ भनेपछि एउटा सर्टेन रेटमा मानौँ एक मिनटमा 16 लिटर हावा तान्यो, त्यो हावालाई चाहिँ सिरिज अफ सेन्ट्रिफ्युगल कुराहरूबाट चाहिँ ठ्याक्कै यति यो 2.5 माइक्रोनको पार्टिकलहरू मात्रै आउने हिसाबले चाहिँ टक्क तानेर हावालाई चाहिँ एउटा फिल्टरमा राखिरहेको छ। एकदम हाइली सेन्सिटिभ फिल्टर हुन्छ, एकदम एडभान्स साइन्सवाला। अनि उनीहरूले चाहिँ त्यो फिल्टरमा 24 घन्टामा कति कलेक्ट भयो त्यो नाप्यो, अनि त्यो 24 घन्टाको ठ्याक्कै एउटा मेजरमेन्ट भयो कि। अनि त्यही फिल्टर पेपरबाट फेरि टक्कै हेर्न मिल्यो सोर्सेसहरू के के रहेछ, किनभने त्यो फिजिकल्ली नापेकै कुरा हो।
हो।
अनि त्यसलाई चाहिँ फेडरल रेफरेन्स मेथड भन्छ। त्यसमा टेक्निकल नलेज टन्नै चाहियो। त्यो नेपालभरि हरेक जिल्लामा राख्न सक्दैनौँ, त्यो बुझ्छौँ। काठमाडौँमा त सकिन्छ होला, अथवा केही न त गर्न सकिन्छ होला, यहाँ त यत्रो रिसर्च इन्स्टिट्युटहरू छ। त्यो चाहिँ फेडरल रेफरेन्स मेथड भयो। अनि उनीहरूले रेगुलेटरीमै गर्न मिल्ने भनेर अर्को फेडरल इक्विभ्यालेन्स मेथड FEM भनेर गर्छ। त्यसमा चाहिँ दुई तिनवटा अलग अलग भेरी इन्ट्रेस्टिङ टेक्नोलोजिजहरू छ। बिटा रे भनेको चाहिँ इलेक्ट्रोनको बिम। उनीहरूले चाहिँ एउटा टेक्निक ब्याम भन्ने हुन्छ, बिटा अटेन्युएसन मोड्युल भन्ने, त्यो चाहिँ हाम्रो नेपालमा दुईवटा राखेको थियो, एउटा युएस एम्बेसीको फोरा दरबारमा, एउटा युएस एम्बेसीको एम्बेसी बिल्डिङमा। त्यो डेटाहरू जो हामीले जो युएस एम्बेसीबाट हेर्ने रिलायबल डेटा भन्छौँ त्यो FEM मेथडको सेन्सरहरू हो। त्यसले चाहिँ एक घन्टामा चाहिँ त्यो सानो सानो फिल्टर पेपर जस्तो हुन्छ, अनि अटोमेटिकली त्यो फिल्टर रोलहरू जान्छ, अनि त्यहीमा कलेक्ट हुन्छ त्यो पार्टिकलहरू, अनि त्यसमा चाहिँ बिटा रे फालेर बिटा रेको प्रपर्टिजबाट गर्ने हो। नेपालको हाम्रो वातावरण विभागले गर्ने पनि महँगो खालकै सेन्सर हो, तिनीहरूलाई चाहिँ सायद 25,000 देखि 30,000 डलर पर्छ एउटा सेन्सरको नयाँ किन्ने हो भने हुन्छ नि, जो चाहिँ अनि हाम्रो वातावरण विभागसित सायद 28वटा छ होला, जसमा चाहिँ धेरैको डेटा छैन हुन्छ नि।
ओके,
काठमाडौँ धनगढीको मैले चाहिँ के अरे धनगढी महेन्द्रनगरको डेटा खोज्ने बेला त्यो
10 करोड त त्यहीँ भइसक्यो त, यो त त्यो हिसाबले हेर्नु भने त $25,000 हिसाबले।
तर इनोभेसनको कुरा आउँछ अहिले ठ्याक्कै, किनभने चाहिँ हामीले सबै ठाउँमा यो चाहिँदैन कि, एटलिस्ट फर्स्ट स्टेजमा सबै ठाउँमा यो चाहिँदैन।
ओके,
पछि पैसा आयो भने त स्टेट अफ the art राखौँला ठिक छ, तर अहिले त थाहा हुनलाई त कस्तो गर्न मिल्छ। ग्रिमले बिटा पार्टिकल युज गर्दैन, ग्रिमले लाइट रेज युज गर्छ, लेजर लाइट। अनि लेजर लाइटको चाहिँ त्यो पार्टिकलमा चाहिँ कसरी डिस्पर्जन भयो त्योबाट चाहिँ ग्रिमले डेटा मेजर गर्छ।
What is GRIM फेरि?
ग्रिम भनेको चाहिँ त्यही ब्यामवाला तिनीहरूको फुल फर्म छ, त्यो मसिनको नाम। फेडरल इक्विभ्यालेन्स मेथडमै पनि दुई तिनवटा टेक्नोलोजी युज हुन्छ कि, जो चाहिँ युएस गभर्मेन्टको चाहिँ रेगुलेसनमा चेक गर्नको लागि युज गर्ने डिभाइसहरूलाई चाहिँ कि फेडरल रेफरेन्स मेथड, त्यो चाहिँ फिल्टरमै नापेर 24 घन्टामा एउटा डेटा पोइन्ट हुने भयो। त्यसपछि चाहिँ अर्को भनेको घन्टा घन्टामा निकाल्न मिल्ने अथवा त्योभन्दा सर्ट टाइम फ्रेममा निकाल्न मिल्ने मेथडहरू छ। त्योमध्ये एउटा भनेको ब्याम भयो, जसलाई चाहिँ इलेक्ट्रोनको बिम फालेर त्यसको स्क्याटरिङबाट एस्टिमेसन गर्छ भने, अर्को भनेको लेजर लाइट फालेर त्यसरी नै एस्टिमेट गर्ने ग्रिमले भयो। अनि लेजर लाइट नै छ भने त अहिले त लेजर लाइट टेक्नोलोजीमा यति धेरै इनोभेसन आइसक्यो। 2015 2020 पुग्ने बेला सेन्सरहरू बेसरी सस्तो भइदियो। त्यो कोर चाहिँ त्यो खालि मेजर गर्ने सेन्सर मात्रै चाहिँ, त्यो फुल डिभाइस होइन कि सेन्सर मात्रै चाहिँ $30 $40 आउँछ।
ओके,
अब हामीले चाहिँ त्यही लेजर लाइटको फेनोमेननमा 100% अब 100 रिडिङमा हरेकचोटि फेयरली एकुरेट नभए पनि 95 to 105 हुन्छ नि, 5% अथवा 10% एरर मार्जिनभित्रै कति छ भन्ने अन्डरस्ट्यान्डिङ गर्नलाई चाहिँ सानो खालको लेजर लाइट राखेर पनि कन्टिन्युसली मोनिटरिङ गर्न सक्यौँ। त्यसबाट इन्भेन्ट भयो लो कस्ट मोनिटरिङ टेक्नोलोजी अथवा low cost air quality monitoring sensors. अनि तिनीहरूले पनि लेजर लाइट टेक्नोलोजी युज गरेर PM estimate गर्छ। सानो पङ्खाबाट हावा तान्यो, त्यो हावाको ब्लक कति होला भन्ने एस्टिमेट गर्यो, तर त्यसमा चाहिँ लेजर लाइटहरूको स्क्याटरिङ हेऱ्यो, अनि PM particle यति होला, PM1 यति होला, PM10 यति होला, 2.5। अनि यसमा यति धेरै स्टडी भइसक्यो कि they are fairly precise.
Now अब यो केसमा अब सोर्स हाम्रो कसरी थाहा पाउन्थ्यो? किनभने त्यो हामीले ल एयरमा यतिको पर्टिकुलर म्याटर छ भनेर हामीले थाहा पायौँ होइन, कतिको एक्युआई एन्ड अल that थिङहरू भयो, तर यो केले कन्ट्रिब्युट गरिरहेछ भन्ने चाहिँ कस्तो थाहा पाउँछ? लाइक डस्ट पार्टिकलहरू कसरी हामीले फिगर आउट गर्छौँ?
त्यसको लागि त सोर्स अपोर्समेन्ट स्टडी नै गर्नुपर्छ। त्यसको लागि पनि एक दुईवटा नयाँ लो कस्ट टेक्नोलोजीहरू आएको छ, जसमा चाहिँ त्यो ठुलै मसिनबाट नतानेर हावा तानेर फिल्टरमा राख्ने त हो। त्यसलाई त अब टेक्नोलोजी कति प्रिसाइज र कति महँगो त त्यो प्रिसिजनमा जाने भयो। अनि युजली चाहिँ सोर्स अपोर्समेन्ट हरेकचोटि गरिराख्नु परेन। जस्तै एक वर्षमा चाहिँ कुन कुन ठाउँमा सोर्स अपोर्समेन्ट गर्ने हो, त्यहाँ फिल्टर कलेक्ट गर्ने, त्यसपछि त्यसलाई चाहिँ ल्याबमै गएर एनालाइज गर्ने हो, त्यो त ल्याबको केपेबिलिटीको कुरा हो। अनि त्यो त हामीलाई खालि रफ आइडिया हुनु पऱ्यो कि टार्गेटेड पोलिसी इन्टरभेन्सन गर्न, किनभने युजली मेजर हुने सबै हेल्थ रिस्क स्टडीहरू हुने भनेको त PM 2.5 नै हो। हामीलाई योको PM 2.5 यति प्रिसाइजली चाहिएको हुँदैन, तर PM 2.5 कति चाहिएको छ त्यो डे टु डेमा, our to आवरमा भयो धेरै राम्रो।
कति चाहिएछ भन्नाले?
मतलब कति छ भन्नाले जस्तै थ्रेसहोल्ड डेटा कति छ, रिडिङ कति छ, अनि रेगुलेटरी फ्रेमवर्क
ए डेटा कति छ भन्नु, राइट, मैले 2.5 पर्टिकुलर म्याटर चाहियो इन्भाइरोमेन्ट मिनिङ मैले।
ए नम्बर ए होइन जस्तै हुन्छ नि त्यसको रिडिङ चाहिँ कति छ, अनि त्यो फ्रेमवर्क के अरे त्यसले चाहिँ रेगुलेटरी गाइडलाइन म्याच गर्यो कि गरेन हुन्छ नि, 5 लाइक हुन्छ नि 5 माइक्रोग्राम हुनुपर्नेमा कति छ हुन्छ नि त्यसको रिडिङ 40 छ कि 100 छ कि, हामी त्योप्रति चाहिँ इम्प्रुभ भइरहेछ कि नै भन्नेलाई पनि रिलायबल डेटा चाहियो नि त।
ओके, राइट राइट।
ल मानौँ आज एभरेजमा काठमाडौँमा एक वर्षमा 70 छ, छैन सायद प्रब्लली अहिले चाहिँ 35 देखि 40 एस्टिमेट गरिरहेछन्। अब त्यसमा पनि फेरि त्यो स्टडी स्पेसिफिक होला वर्षको होइन। अब हामीले टार्गेट लियौँ कि नेपालमा, किनभने स्वास्थ्यको लागि यति हानिकारक हो, हामीले चाहिँ यति वर्षभित्र यसलाई झारेर 30मा पार्छौँ, अनि त्यसको यति वर्षपछि झारेर 5मा पार्छौँ। रातारात त हुने होइन, चिनले पनि त्यही नै गरेको होला, टार्गेटेड रूपमा स्टेप बाई स्टेप पुग्नको लागि। त्यो पुग्नको लागि त एकदम सलिड डेटा चाहियो, फेरि कन्टिन्युसली मोनिटर गरिराख्नु पर्यो। अब चाहिँ टेक्नोलोजी यति सस्तो भइसक्यो, प्लस हामीसित ग्रिमको नेटवर्क पनि छ नेपाल गभर्मेन्टकै, अनि हामीसित एक दुईवटा अरू सेन्सरहरू पनि छ अरू इन्स्टिट्युटहरूको। भनेपछि अब यो लो कस्ट सेन्सर फेरली प्रिसाइज हुन्छ, तर यसमा हुने कुरा भनेको बायस। भनेपछि जस्तै कम्पनीले हजुरलाई सेन्सर पठाइदियो, त्यसलाई त्यत्तिकै डिप्लोय गर्न मिल्दैन कि, किनभने चाहिँ प्रिसाइज छ तर एक्युरेट छैन।
What you mean? Calibrate गर्नु पर्यो।
क्यालिब्रेट गर्नु पर्यो, इन नेटवर्क हार्मोनाइजेसन गर्नु पर्यो, एकअर्कासित कतिको फेयरली, जस्तै तिनवटालाई एउटै ठाउँमा राखिदियौँ अनि उनीहरूको डेटामा रिडिङमा कतिको फरक परिरहेछ, ऊ त्यही टेबलको मुनि तिनवटा राख्यौँ, एउटै खालको रिडिङ आइरहेछ कि रिडिङमा धेरै डिफ्रेन्स आइरहेछ, त्यसले त धेरै कुरा भन्ने भयो। त्यो त एकदम हुन्छ नि एकदम इन्ट्रेस्टिङ लाइक हुन्छ नि स्टेटिस्टिकल कुराहरू गर्न मिल्यो त्यसमा। मेरो पिएचडीको काम पनि त्यही कुराहरूमध्ये एकमा हो, क्यालिब्रेसन गर्ने, हार्मोनाइज गर्ने, कोलोकेट गर्ने।
ए ओके,
अनि हामीले यो 5वटा सेन्सर लगाएर जस्तै 60वटाको नेटवर्क बनाइरहेछौँ, त्यसमध्ये 60 पहिला तिनीहरूलाई ब्याच बाई ब्याचमा कोलोकेट गऱ्यौँ, त्यसमध्ये केही दुईवटा या एकवटा दुई तिनवटा सेन्सर लगाएर चाहिँ यो महँगो खालको ग्रिम अथवा ब्यामको नजिक लगेर राखिदियौँ ठ्याक्कै कोलोकेट गरेर, अनि उनीहरूको रिडिङ र ब्यामको रिडिङमा कति फरक छ त्यो सबै कुराले त हामीले फेयरली प्रिसाइजली भन्न सक्यौँ कि हाम्रो डेटा एकदम रिलायबल छ, हाम्रो डेटा एकदम एक्युरेट छ। अनि त्यो गऱ्यो भने त सस्तै सेन्सर भए पनि, देशभरि फैलिएको सेन्सर भए पनि we can be very confident in our data. Again ideal would be हरेक जिल्लामा एउटा एउटा ब्याम अथवा ग्रिम छ, कस्ट इफेक्टिभ रूपमा त that will come हुन्छ नि, नेपालको वेल्थ आएसँगै ऊ आएसँगै। तर अहिले त्यो गर्न सक्ने 10 करोड लगाएर गर्न सक्ने भने त हरेक जिल्लामा कम्तीमा few pairs of low cost sensor जो 50,000देखि लिएर लाइक हुन्छ नि 2 लाख 3 लाखसम्ममा अब हेरेर कुन टेक्नोलोजी युज गर्यो, कतिवटा सेन्सर युज गर्यो, त्यो सबै गरेर त्यो त मजाले स्टडी गर्नु मिल्छ। त्यो त हुन्छ नि यति धेरैचोटि भइरहेछ। जस्तै साउथ एसिया र सेन्ट्रल एसियामै हामीले 450भन्दा बढी सेन्सर डिप्लोय गरेका छौँ, जुन ल्याबमा म काम गरिरहेको छु 10वटा देशमा, कजाकिस्तान, किर्गिस्तानदेखि लिएर भुटान, नेपाल, बङ्गलादेश, मालदिभ्स सबै ठाउँमा हामीले नेटवर्कहरू डिप्लोय गरेको छौँ। श्रीलङ्का, नेपालमा पनि 70वटा लो कस्ट सेन्सरको चाहिँ सबभन्दा ठुलो नेटवर्क हामीहरूले नै डिप्लोय गरेको हौँ। त्यतिखेरको स्टडीको डेटा पनि छ। अनि भनेपछि एउटा प्राइभेट युनिभर्सिटीले कुनै ल्याएको ग्रान्टमा त्यो काम गर्न सक्छ भने जस्तो सुकै हुन्छ नि आर्थिक समस्या भए पनि त्यति पैसा नहुने त हुँदैन।
नाउ पहिला सुरु त यो फिगर आउट गर्नु पऱ्यो डेटाको। अहिले अघि हामी कुरा गरिरहेको डेटामा कुरा गरिरहेको छौँ। Let's say अब हामीसँग डेटा छ अरे, अब हुन त विदाउट डेटा नभएर के गर्ने पनि भन्नु त मिल्दैन। यहाँबाट अगाडि बढ्ने बाटो के हो त हामीले रियलिस्टिकली स्पिकिङ, किनभने यो डेटा भएर मात्र आजको भोलि सबै क्लिनअप हुँदैन। It takes like मान्छेहरूलाई बानी बसाउनु पऱ्यो, पोलिसिजहरू इम्प्लिमेन्ट भइरहेको छैन, चेक गर्नु पऱ्यो, धेरै कुराहरू आउँछ नि त। रियलिस्टिक रोड म्याप चाहिँ के हो त हामीलाई?
रियलिस्टिक रोड म्याप जस्तै डेटा आउने बित्तिकै डेटा मात्रै पनि इम्पोर्टेन्ट होइन। जस्तै अहिले डेटा एकदम इम्पोर्टेन्ट फर्स्ट स्टेप हो, तर वर्ल्ड ब्याङ्कको कतिवटा रिपोर्ट आएको होला, वर्ल्डको इकोनोमीमा के के भइरहेछ भने डेटा त सबै छ, मलाई र हजुरलाई के मतलब छ त्यो डेटाको? छैन। डेटा भएर मात्रै भएन, डेटा डिसमेट हुनु पर्यो, हुन्छ नि, सबै मान्छेले त्यो डेटा बुझ्नु पर्यो। अब हामीले त्यो कसरी के अरे त्यसलाई त्यो अर्को एउटा स्टडीको पाटो भयो हुन्छ नि, सरकारले चाहिँ त्यो कसरी पुऱ्याउँछ मान्छे हरेक दिनको रेडियोको न्युजमा भन्नु पर्यो आजको प्रदूषण यो जिल्लामा यति छ, अथवा लोकल लाइफमा नियमहरू ल्याउन सकियो अथवा मान्छेलाई बुझाउन सकियो। यही पोडकास्टमा अब कतिजनाले सुन्नुभयो, अब इन्ट्रेस्ट लाग्यो के रहेछ त, अब एक्युएम हेर्छु, एक्युआई हेर्छु हुन्छ नि। त्यो नलेज कसरी डिसमेट गर्ने, कसरी मान्छेको गाउँ गाउँसम्म, ठाउँ ठाउँसम्म, घर घरसम्म पुऱ्याउने, त्यो अब अर्को पाटो भयो। डेटा आउने बित्तिकै एक सुरुको काममा हामी साइन्टिस्टहरू भइसकेपछि डेटा ट्रस्टेड हुनु पर्यो, डेटामा हामीले साइन्स गर्ने हो, बेसिकली डेटा साइन्स गर्ने होइन। दोस्रो भनेको त्यो आइसकेको रिलायबल डेटा जो चाहिँ साइन्टिस्टहरूले, रिसर्चरहरूले चाहिँ यो डेटा भरपर्दो छ, यो चाहिँ हाम्रो सत्य हो भनेर भनिसकेपछि अब त्यसलाई त फैलाउनु पर्यो, अवेरनेस बढाउनु पर्यो हुन्छ नि। त्यसले पनि केही हदसम्म त कन्ट्रोल गर्छ। यदि धेरै नै दाउरा जलाएर, धेरै नै पराल जलाएर मेरै स्वास्थ्यलाई हानि गरिरहेछ भनेपछि जस्तै सामान्य रूपमा पनि सोच्छौँ है, जस्तै दमको समस्या धेरै जस्तो कसलाई हुन्छ? यदि गाउँघरतिर जानुभयो भने दमको समस्या हुने भनेको आमा हजुरआमाहरूलाई हो। किन हुन्छ? जीवनभर दाउरामा आगो जलाएर बसिराख्नुपर्छ, धुवाँ इन्हेल भइरहेछ हुन्छ नि, त्यो एकदम हाई अमाउन्टमा त्यो धुवाँ इन्हेल भइरहेछ भनेपछि त्यो यो फोक्सो रिलेटेड रोगहरू त्यो।
त्यो त एकदम राम्ररी स्टडिड फेनोमेनन नै हो, हुन्छ नि। एकदम बेसरी नै धुवा फेरि गाउँघरको दाउरा त्यो राम्ररी जल्दैन, पङ्खा लगाएर जलाउने यसरी हुन्छ नि, चुलो बनाएर यसरी जलाउने, धुवा कतिको हुन्छ, आँखै पोल्ने गरी धुवा हुन्छ मान्छे छिर्यो भने। त्यही कारणले त होला आमा हजुरआमाहरूले यति धेरै दमको समस्या हुनु।
सो जस्तो कि यो धुवा या भन्छ धुवाबाट आउने जुन रोग भयो, त्यसलाई अब कतिचोटि चाहिँ सिगरेटहरूसँग पनि कम्पेयर गर्छ। त्यो डेटाहरू रिलायबल हुन्छ कि हुँदैन? किनभने समटाइम सोसियल मिडियामा त्यसलाई एकदमै ठुलो पारिदिनलाई त्यस्तो भने हो कि बाहिर आज आज स्मोक गर्यो या हाम्रो इन्भाइरोमेन्ट या यति पल्युटेड छ कि it's like smoking 20 cigarette, something like that, त्यस्तो क्रेजी अमाउन्ट्सहरू भन्छ। Are those like real कि यतिकै स्केयर मात्रै गरेर त्यस्तो?
यसमा चाहिँ लाइक मेरो पोलिसी चाहिँ I usually trust the experts. Where are these experts from? अब मैले त्यो हुन्छ नि कुनै पनि ऱ्यान्डम जर्नलको ऱ्यान्डम आर्टिकल पढेर त गर्दैन। If it is a reliable data like global burden of diseases, हुन्छ नि, reliable data from like हुन्छ नि it's from a place like World Bank, उनीहरूले त एक्सपर्टलाई नै राखेर सोचेको होला। अब यो कुरा चाहिँ फेनोमेनन पर्टिकुलरली यति सिगरेट बराबर भन्ने कुरा चाहिँ युजली चाहिँ कति कन्ज्युम भएको होला यो फाइन पार्टिकल, त्यस्तो एस्टिमेटहरू हो। त्यो चाहिँ I don't think it's like too big part of a science, बढी जस्तो चाहिँ it's part of disseminating this knowledge. यो knowledge चाहिँ click bait in a way, तर it's like better than like the internet click bait.
Clickbait in a way.
अब हुन्छ नि उनीहरूले चाहिँ भन्न खोजेको चाहिँ जस्तै अब एस्टिमेटमै पनि अघि हामीले हेऱ्यौँ 3.3 वर्ष, अब सबै मान्छेको त्यो म्यासिभ स्टडी भएको छैन नि त।
Right.
उनीहरूले गर्ने भनेको ए यसले चाहिँ यो यो फ्याक्टरमा यति त्यो असर पार्छ, त्यो हामीले ग्लोबल्ली नोन फेनोमेनन नै हो। पोल्युसन यति बढ्ने बेला चाहिँ जस्तै अब वर्षौँसम्म कुनै एउटा हस्पिटलबाट रिलायबली डेटा आइरहेछ, अब त्यो डेटामा चाहिँ पोल्युसन एपिसोड स्पाइक हुने दिन चाहिँ कति मान्छे चाहिँ हस्पिटलाइज बढी भयो हुन्छ।
त्यो डे टु डेली नै म्याटर गर्छ र आज पोल्युसन स्पाइक भयो भने आजै इफेक्ट आउँछ मलाई कि लङ टर्मको त्यो कन्जिक्युटिभली एड अप
हामीलाई हुने भनेको हामी जस्तो हेल्थी मान्छेलाई हुने भनेको स्लो अनसेट प्रब्लम हो।
राइट,
तर जो मान्छेको फोक्सो एकदम काम गर्न सकिरहेको छैन, जो मान्छेलाई पहिल्यै दमको छ, त्यसैले त भनरेबल ग्रुपलाई चाहिँ यो AQI भन्दा तल नआउनु, इभन हेल्थीलाई चाहिँ योभन्दा ह्याजर्डसभन्दा माथि भयो भने चाहिँ गाह्रो हुन्छ।
बोर्डर लाइनमै भइरह। के
हामीलाई त धेरै फरक पर्दैन। जस्तै कोभिडकै बेला भन्ने बेला पनि हेल्थी मान्छे त रुगाला जस्तो भएर हामी तङ्ग्रियौँ, भनरेबल पपुलेसनलाई झन् बढी गाह्रो हुने हो। अर्को कुरा भनेको स्टेटिस्टिक्सको पावर भनेको हुन्छ नि, राम्रो डेटा हुनुको पावर भनेको जस्तै कुनै वेस्टर्न कन्ट्रिजमा हामीसित एकदम रिलायबल डेटा छ, लाइक हुन्छ नि लाइक फाइन पार्टिकल हस्पिटल लेभलमा कुन कन्डिसनको लागि को मान्छे कसरी हस्पिटलाइज भयो भन्ने डेटा छ। अनि त्यही सहरको चाहिँ हामीसित एयर पोल्युसनको रिलायबल डेटा छ। अब एक दिनको मात्रै फेनोमेनन होइन कि वर्षौँसम्म दशकौँसम्म जतिखेर चाहिँ पोल्युसन एपिसोड एकदम इन्क्रिज हुन्छ त्यतिखेर चाहिँ हस्पिटलाइजेसन कति इन्क्रिज भइरहेछ। एक दिन त ल कोइन्सिडेन्टले भयो, दुई दिन त कोइन्सिडेन्टले भयो, अनि त्यो चाहिँ एक एसोसिएसन स्टडी हो।
एक्ज्याक्टली, सो त्यही भन्नु खोजेको, एभरेजिङ हुन्छ त्यो चाहिँ।
त्यस्तो हरेक लेभलमा धेरै भिन्न भिन्न खालको स्टडी हुन्छ। जस्तै युएस EPA को एकदम रिलायबल त्यो जो यो टेस्ट ह्युमन हेल्थमा टेस्ट गर्ने सेन्टर चाहिँ हाम्रो ड्युक युनिभर्सिटीकै छेउमा UNC च्यापल हिलतिर छ, त्यो एरियामा रिसर्च ट्रायङ्गल पार्क एरियामा। अब अर्को स्टडी कसरी गर्ने भनेपछि अलिकति PM level बढाएर हजुरको चाहिँ मुखमा चाहिँ त्यो पुरै इन्स्ट्रुमेन्टहरू राखेर हजुरलाई ट्रेडमिलमा दौड्न लगायो बेसरी हो। अब चाहिँ हजुरको ब्लड पहिला चाहिँ ब्लडले अथवा शरीरले चाहिँ कसरी त्यसलाई हेरिरहेछ, अलिकति पनि त्यो स्पाइक हुने बित्तिकै त्यो पर्फर्मेन्समा कसरी रिडक्सन आयो, VO2 Max testing, अरू कुराहरू।
भिओटी म्याक्स टेस्ट हुन्छ।
अब जस्तै मैले क्लास लिएको एकजना प्रोफेसर हुन्छ जुफङ जाङ भन्ने, उहाँले चाहिँ मङ्गोलियामा एकदम हाइली उलानबाटारमा पनि टेम्परेचर इन्भर्जन र हाई डोटी कोल बर्निङको कारणले विन्टरमा चाहिँ Ulaanbaatar becomes one of the most polluted city. अनि मेरो सबभन्दा मिल्ने साथी नै मङ्गोलियन हो फेरि एकजना। अनि त्यसपछि चाहिँ अनि मङ्गोलियाको चाहिँ मलाई इन्ट्रेस्ट लागिरहेको थियो। अनि त्यो क्लासमा प्रोफेसरले भन्दै हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नङको स्याम्पल अनि बायोमार्करहरू हुन्छ कि बढ्ने, यति धेरै फेसिनेटिङ छ यो फिचर। कपाल झिक्नुभयो, कपालमा चाहिँ कस्तो खालको बायोमार्कर हुनसक्छ हुन्छ नि, त्यो सबै हेरेर चाहिँ हेल्थमा यो पोल्युसन एक्सपोजरले कस्तो इम्प्याक्ट होला, त्यो एउटा भयो। त्यो फिजिकल्ली नै केही मेट्रिक नापिरहेको छ ह्युमन हेल्थको। धेरै कुराहरूलाई मिलाएर यति धेरै एक्सपर्टहरूको यति धेरै साइन्सहरू मिलाएर चाहिँ उनीहरूले अन एभरेजमा यति एक्सपोजर छ भने हाम्रो एभरेज हेल्थमा कति असर पारिरहेछ, त्यसरी चाहिँ अनि उनीहरूले भन्ने हो, यो नम्बरहरू दिने भयो।
Now personal लेभलमा यसलाई कसरी काउन्टर गर्न सकिन्छ भने फ्यु थिङ्सहरू अप्सन्सहरू मैले सुन्छु न, त्यो भ्यालिड हो कि होइन? फर्स्ट अफ अल फेस मास्कहरू कतिको इफेक्टिभ छ?
Face mask N95 very effective, त्यसैले मैले N95 जहिले बोकेरै हिँडिरहेको हुन्छु। सर्जिकल मास्क अनि नाकमा मात्र यसरी लाउने लाइक हुन्छ नि, it won't help, something is better than like हुन्छ नि नथिङ। अलिकति कपडा कि मास्क भयो भने पनि सम पार्टिकल।
एकदमै ऱ्यान्डमली स्पेकुलेट गर्नु पर्यो भने कति पर्सेन्ट फिल्टर गर्छ होला
हजुर, कस्तो खालको मास्कले?
रेगुलर सर्जिकल मास्कहरू?
कपडावाला मास्कले?
रेगुलर सर्जिकल मास्क होइन, कपडावाला मास्क त कुरै छोडिदियो, त्यो त कामै छैन। रेगुलर सर्जिकल मास्क र N95को लागि
यसको लागि स्टडी होला, तर मेरो अन्डरस्ट्यान्डिङ मैले क्लासमा पढेको तर
एकचोटि खोजौँ न, एयर पल्युसनको लागि N95ले कति पर्सेन्ट जस्तो फिल्टर गर्छ होला र सर्जिकल मास्कले?
गर्छ। N95 त 95% नै हुनु पर्यो, किनभने त्यो Carbon base जसरी हिपा फिल्टरले, जस्तै तपाईँले यहाँ फिल्टर जो एयर प्युरिफायर राख्छ नि, त्यसमा चाहिँ हिपा फिल्टर हुन्छ, तिनीहरूले चाहिँ सर हावा सोच्ने हो नि, उनीहरूको कार्बन फिल्टर चाहिँ यसरी त्यो स्म्यास भएको हुन्छ कि त्यसले चाहिँ त्यो पार्टिकलहरूले अब्जर्भ गरिदिने हो कि।
ए okay, so that's it is N95। ए 95% नै भनेर त कसरी गर्नु सकिन्छ? किनभने चाहिँ त्यो एयरमा हुने पार्टिकल्स त डिफ्रेन्ट माइक्रोन्सको हुन्छ नि त, होइन?
हजुर,
सो let's चाहिँ स्मल साइजकै छ भने त
95 टर्मै 95%ले गर्दा आएको हो कि
के of particles less than 0.3 microns.
3 micron, 2.5 भनेको 2.5 माइक्रोन वाला हो।
Okay,
अनि यसको चाहिँ हुनुपर्ने हो 90 to 95 देखाइरहेको छ, गुड फिल, टाइट सिल भयो भने pretty good.
that's like pretty good.
That is why we should use N95 mask pretty extensively. Again, science, innovation, technology टन्नै छ कि।
So let's चाहिँ यो त अब बाहिरको इन्भाइरोमेन्टको कुरा गरेर रुमभित्र कतिको, लेट्स चाहिँ हामीहरू यो अहिले रुमभित्र छौँ होइन, बाहिरको कम्पेरिजनमा भित्र कतिको पल्युसन हुन्छ, सिमिलर हुन्छ?
मैले मेरो घरमा राखेको बेला 5 माइक्रोनको नै फरक परिरहेको छैन, किनभने सेम किन भइरहेछ भन्ने रहेछ भनेपछि जस्तै युएसमा सेन्ट्रलाइज एसी छ, उनीहरूको आफ्नै फिल्टरिङ सिस्टम छ, त्यसैले बाहिर र भित्र धेरै डिफ्रेन्स हुन्छ।
सेम हो।
छिरिहाल्नु कुनै हुन्छ भने मलमा छिर्नुभयो, राम्रो खालको जस्तै घुम्न जानुभयो विदेशमा, मलमा छिर्नुभयो, you feel like हुन्छ नि like change of quality immediately के, अलिकति चिसो हावा, अलिकति हुन्छ नि अलिक फरक खालको हावा, किनभने they are the centralize filtering system, त्यसैले बाहिर र भित्र धेरै फरक पर्छ। हाम्रोमा के छ, दिवालमा त यो हावा बाहिर भित्र जाने नै हो। सो मिक्सिङमा त्यति धेरै फरक पर्दैन। कुनै कुनै केसमा त हामीले भित्र झन् पल्युटेड देखिरहेको छौँ, यदि भित्रै खाना पकाइराख्नुभएको छ भने।
ए राइट, भित्र ट्र्याप हुनुपर्छ हो।
जस्तै अघि हामीले जस्तै धुप बाल्यौँ नि, अब मैले मेरो कोठामा चाहिँ आफूले पोल्युटेन्ट नाप्ने बेला 250-300सम्म स्पाइक भइदिन्छ पिएम, होइन
सो धुप बाल्ने राम्रो होइन। के छ अरू अल्टरनेटिभ यार धुपको सट्टा मलाई केही त चाहियो।
इभन सेन्टेड क्यान्डलले शुद्ध पिएम बेसरी स्पाइक गर्छ रुममा।
True true.
अनि तर यो कुरा कस्तो भनेपछि again they are very slow onset problem के, आज एक दिन केही फरक पर्दैन, 10 दिन केही फरक पर्दैन, तर हजुरको लाइफ टाइममा यो बडी, यो हाम्रो human health is such a like हुन्छ नि कम्प्लिकेटेड लाइक सिस्टम हुन्छ नि, this damages accumulates के हुन्छ नि सबै कुरामा। जस्तै इन्भाइरोमेन्टल एक्सपोजरले पनि थाहा छ नि त, कुन केमिकलसित धेरै एक्सपोजर भयो भने क्यान्सरको रिस्क बढ्छ, कार्डियोभास्कुलर हेल्थको रिस्क बढ्छ। त्यस्तै नै हो, यसले हाम्रो रिस्क चाहिँ बढाइरहेछ कि हेल्थको रिस्क फ्याक्टर चाहिँ बेसरी नै बढाइरहेछ, तर यति स्लो छ कि। अनि मैले चाहिँ एकजना मेरो प्रोफेसरलाई भनिरहेको थिएँ कि the thing with air pollution is such a slow onset problem that for a lot of people it's not a sexy problem के।
मैले हिजो मात्र एउटा भिडियो हेरिरहेको थिएँ, भिडियो कि के हेरिरहेको थिएँ, त्यहाँ कस्तो मजाले एक्सप्लेन गरेको थियो कि lot of people who smoke maybe 2 cigarettes a day उनीहरूलाई चाहिँ मेन गाह्रो हुन्छ compare to people who are smoking a lot. किनभने जसले धेरै स्मोक गर्छ उनीहरूले छिट्टै सिम्टम्सहरू देख्न थाल्छन्, उनीहरूले मेबी छोडिदिन्छन् होला हेल्थ इस्युजले गर्दा, तर एउटा दुइटा स्मोक गरिरहेछ भने त त्यो त खासै फरक देखिँदैन, अनि लङ टाइमसम्म गर्दा त्यो एकुमुलेट भएर it's even worse भनेर भन्छन्।
ए त्यसमा चाहिँ मेरो ऊ चाहिँ के कमेन्ट के हो भनेपछि चाहिँ लङ टर्मले गर्दा धेरै असर परेको होला, जस्तै अमाउन्ट मात्रै लाइक हुन्छ नि बाहिर यस त्यही।
ट्रु, त्यही नै हो। नो लङ टर्मले गर्दा, अफकोर्स लङ टर्मले गर्दा
अनि त्यही नै छ कि अहिले हाम्रो वर्ल्डकै ग्लोबल प्रब्लमहरूमा स्लो अनसेट डिजास्टरमै हो कि सबभन्दा धेरै प्रब्लम भइरहेको। जस्तै हामीलाई थाहा छ कि हामीले जस्तै नेपालमै डेटा हेरिराख्यौँ भने हिमाल कसरी पग्लिरहेको छ थाहा छ नि त, स्लो अनसेट प्रब्लम हो। तर अनि जस्तै के अरे यो ग्लेसियल लेकहरू कसरी आउटबर्स्ट भइरहेछ, climate change in general is such a slow onset problem.
हो।
Lot of people चाहिँ हुन्छ नि के होइन, स्पेक्युलेटर नै आइदिन्छ, प्रोपागान्डा फैलाइदिने मान्छे नै आइदिन्छ, यो होइन होला भन्ने मान्छे नै आइदिन्छ। एक दुईचोटिको चाहिँ एभरेजको फेनोमेनन नबुझेर योपालि चाहिँ धेरै चिसो भएको थियो अनि कहाँ ग्लोबल वार्मिङ भयो होला हुन्छ नि, त्यो लजिकहरू आइरहेको हुन्छ नि त। त्यसैले चाहिँ स्लो अनसेट प्रब्लमको प्रब्लम के हुन्छ भिजिबली देखिन्न कि। जस्तै हामीले हेरौँ ट्युबरक्लोसिसको नेपालमा हेल्थ रिस्क कति छ, सायद पोल्युसनभन्दा कम होला, अथवा कुनै अरू रोगको अथवा क्यान्सरकै पनि हेल्थ रिस्क कति छ हेऱ्यो भने अब क्यान्सर त डरलाग्दो भयो, जतिखेर हुन्छ भिजिबल, एकदम भिजिबल प्रब्लम भयो नि त, एकदम खतरनाक लाग्ने भयो, एकदम ठुलो समस्या हो, नेपालको सबभन्दा ठुलो समस्या मध्ये होला भनेर भन्छ, हो पनि। तर जो एकदम स्लो आन्सर छ, बिस्तारै हामी मरिरहेछौँ, जस्तै एभरेजमै यो क्यालकुलेट गरेर आइरहेछ नि त, हाम्रो लाइफ एक्सपेक्टेन्सी 3.3 वर्ष, एभरेजमा हामीहरू सबैको आयु 3.3 वर्षले घटिरहेछ।
मतलब छैन, किनभने such a slow problem is not a sexy problem. We need to make it a sexy problem.
So personal बेसिसमा लाइक अब we will talk about like पोलिसिजमा अझ फर्दर डिप लेभलमा, तर किनभने right now we can only count on ourselves, right? हामीले गर्नु सक्ने भनेको एउटा N95 mask हो। जुन रुमभित्र युज गर्ने एयर प्युरिफायरहरू जुन छ, तिनीहरू कतिको इफेक्टिभ हुन्छन्?
Very effective, but particularly HEPA based filter, HEPA HEPA based filter एकचोटि हेर्नु हुन्छ नि। उनीहरूको पनि जसरी जुन कुरा मास्कमा लगाएर फिल्टर भइरहेछ, त्यही त्यस्तै खालको एक्टिभ फिल्टर पार्टिकलहरू त्यहाँ हुने हो।
राइट, ट्रु।
अनि हेपा फिल्टरले चाहिँ एकदम राम्ररी गर्छ। Particularly you can significantly improve your indoor quality के। अब नेपालमा भित्र र बाहिर किन उस्तै छ? किनभने भित्र फिल्टर गर्ने चिज छैन। तपाईँले फिल्टर गर्ने चिज राखिदिइहाल्नुभयो भने धेरै महँगो पनि, म धेरै चाहिँ भन्दैन, किनभने महँगो is a very relative term in Nepal.
20-30 हजार त पर्छ यार Minimum पनि, 20-30 हजार त पर्छ मिनिमममा पनि।
हजुर, पर सस्तै खालको भयो भने अथवा राम्ररी कसैले चाहिँ बल्कमा नेपालमा डिमान्ड बढेर इकोनोमी अफ स्केल आयो भने 10देखि 15 हजारसम्म जान्छ होला। किनभने चाइनामा मैले किनेको छु नि त, चाइनामा 7,000मा आउँछ कि नेपाली पैसा कन्भर्ट गर्यो भने।
ओके, नेपाली।
अनि त्यही, अनि अहिले अरू मान्छेहरूले काम पनि गरिरहेको छ। एक दुईजना भाइहरूले चाहिँ यसमा हुन्छ नि, अन्टरप्रिनियर स्पिरिटमा पनि काम गरिरहेको छ। सायद उनीहरूले पनि केही गरिरहेको हुन्छ होला। अहिले चाहिँ हाम्रो अगेन हामीले जति पनि यो टेक्नोलोजी चिज इनोभेसन चाहिन्छ नि, हामीले स्क्रचबाट गर्नुपर्ने केही नै छैन कि। नेपालमा चाहिँ एकदम ब्रिलियन्ट रिसर्चर राखेर अनि उसले ग्राउन्ड स्क्रचबाट केही गर्नुपर्ने भएको भए समस्या हुन्थ्यो। सबै छ कि, इन्टरनेटमै छ, अहिले कति धेरै देखिरहेछौँ। बस त्यो खोजेर ल्याएर गरिदिने मान्छे चाहियो कि। अनि
अर्को इन्ट्रेस्टिङ तिमीले एङ्गल लगेको चाहिँ जिडिपीसँग बेस गरेर, I think त्यो कुरा गर्नु जरुरी छ, because that speaks volume होइन? 6% नै कति भन्नु भन्थ्यो?
6% वर्ल्ड ब्याङ्कको रिपोर्ट छ। अहिले भनिरहेको छ, air pollution is the number one health risk factor. सबै हेल्थ रिस्क फ्याक्टरहरूमध्ये चाहिँ हाम्रोमा चाहिँ air pollution is number one for Nepal.
जिडिपीवालामा जाउँ न। अघि तिमीले त्यो ठ्याक्क पिडिएफमा खोजेर त ठ्याक्क overall poor air quality is estimated to cost equivalent of more than 6% of Nepal's gross domestic product each year भनेपछि if you're doing let's say 3% economic growth भनेपछि it could have been like yeah.
Year. Way more. किनभने चाहिँ यसले त धेरै कुरामा, जस्तै when they do this estimation, they are like यसको कारणले कतिजना दमको बिरामीलाई गाह्रो भयो, कतिजना अब त्यति गाह्रो भयो भने कतिजना काम गर्न जान सकेन, कतिजना काम गर्ने मान्छे घरमा थन्किनु पर्यो, कतिजना चाहिँ हस्पिटल गयो, हस्पिटल सिस्टममा स्ट्रेस भयो नेपाली। किनभने चाहिँ हेल्थ केयरमा जो लगानी गरेको छ, त्यसमा नै स्ट्रेस थपियो। यदि हाम्रो चाहिँ लाइफ एक्सपेक्टेन्सीले यति घटिरहेछ भने कति छिटो मान्छेहरू मरिरहेछ इकोनोमिक आउटपुटमा। किनभने जिडिपी पनि एउटा खालि सिम्पल्ली हामीले हरेक कुराको ट्याली गरेर जोड्ने त it's also an estimate. So they are fairly हुन्छ नि रिजनेबली एक्युरेट एस्टिमेट के। अनि it's a big problem जुनसुकै लेन्सबाट नि। You look it through an economic lens, आर्थिक लेन्सबाट हो, you look it through health lens, स्वास्थ्यको दृष्टिकोणबाट हो, ठुलो समस्या हो हुन्छ नि।
So let's चाहिँ यो अब पल्युसनलाई एकचोटि हामी राखौँ, लेट्स चाहिँ त्यो पर्मानेन्ट प्रब्लम नै हो अरे, it exist, we cannot do anything about it मानौँ। थिङ्स लाइक कार्डियोभ्यास्कुलर हेल्थ नै इम्प्रुभ गर्नु कतिको त्यो चाहिँ त्यसले चाहिँ हामीलाई रेजिस्टेन्ट बनाउँछ टुवर्ड्स these थिङ्सहरू?
यस्तो हुन्छ दाइ, जस्तै again lot of this studies are like associative हुन्छ नि, अहिले हस्पिटलमा भनेको अथवा साँच्चीकै भिओ2 म्याक्स नापेर केपेबिलिटी मेजर गरेको for any health risk factor, not just air pollution. If you pick any health risk factor, exercising well, having a good diet हुन्छ नि, having a good cardiovascular health significantly at least pillow के अरे यसले चाहिँ त्यो हुने इम्प्याक्टलाई चाहिँ कन्ट्रोल त गर्छ होला, अथवा एटलिस्ट जति खराब हुनसक्थ्यो खराब अझै होला सायद त्यही सासै फेर्ने हो भने, तर जति झन् गर्नै सक्थेन। जस्तै स्टडीमै हेर्नु न, जस्तै कोभिडले कति धेरै मान्छेको हेल्थमा इम्प्याक्ट पार्यो भने the people who had the highest morbidity were already having morbidity factor हुन्छ नि, ओबिसिटी कति थियो हुन्छ नि, कार्डियोभास्कुलर हेल्थमा के थियो, भनरेबल पपुलेसन कति थियो। सो यप इन्डिभिजुअल लेभलमा we should take care of your health, we should take care of our cardiovascular health. नेपालीहरूको लागि अनि हामी साउथ एसियनहरूको लागि त सबभन्दा ठुलो one of the biggest problem is cardiovascular health.
Yeah, I think त्यो नबुझेर पनि हो जस्तो लाग्छ। फर इक्जाम्पल अब कोभिडकै केसमा कुरा गर्दाखेरि there were like few cases जहाँ चाहिँ couple of people who are very healthy and very active उनीहरूको पनि डेथ हुँदाखेरि चाहिँ सी एक्सर्साइज गरेर पनि केही हुँदैन भन्थ्यो, but then that's like very small extreme केसेसमा।
एभरेजिङमा हेऱ्यो भने like people who are healthy, एक्सर्साइजै नगर्ने मान्छे हेल्दी हुँदा पनि सर्भाइभल रेट हाई थियो, एक्सर्साइज गर्ने मान्छेहरूको त अझ हाई हुने भयो।
हाइट।
र रिसेन्ट टाइम्समा मैले पनि के रियलाइज गर्छु भने, like I am from fitness background, मेरो अहिले पनि फिटनेस नै एकदमै main part of my life हो।
हजुर।
तर फर the longest time हामीले कहाँतिर ध्यान दिइरहेको हुन्छौँ भनेपछि like muscle, muscle, muscle strength and like fat loss and this and that, that's all of that is fine. तर फर लट अफ पिपल मैले के प्रिच गर्न थाल्छु, do cardio यार, cardio, because you want to live longer, you want to function better. Lot of पिपलको cardiovascular condition नै भनेर भन्नु, स्टेट नै हेर्ने हो भने चाहिँ लाइक it's nowhere होइन। त्यसले गरेर तिम्रो ब्लड प्रेसरदेखि लिएर धेरै कुराहरूमा पनि त्यसले इन्फ्लुएन्स गर्छ। एन्ड थिङ्स लाइक दिजले चाहिँ बिस्तारै बिस्तारै अर्गन्सलाई खतम पार्ने रहेछ कि। यो कोरिलेसनहरू त्यसरी मैले बुझ्थेन कि वान्स I started understanding कि कसरी ब्लड प्रेसर बढेर बिस्तारै तिम्रो किडनिजलाई अफेक्ट पर्न थाल्छ, स्लो डेथ सर्टन थिङ्सले गर्दा लिभरलाई बिस्तारै खतम पार्न थाल्छ। And it's not like poison जस्तो खायो मरिहाल्ने होइन, तर त्यो डिटोरिएट हुँदै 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 गएपछि त्यसपछि कहाँ पुर्याउँछ भन्ने कुरा। सो कार्डियोभ्यास्कुलर हेल्थ मेरो at least it has become like one of my top priorities and I can feel changes. वर्कआउटमा मैले पर्फर्म गर्न सक्ने पनि त्यो चेन्ज देखाएको छु इफ मैले कार्डियो छुट्टै गरेर आएको छु भने।
त्यही।
इन जेनरल म कतिको बिरामी परिरहेको छु या छुइनँ, त्यो एफेक्ट परेको छ, how I feel throughout the day, energy, active कतिको छु। सो कार्डियो भनेर भनेको चाहिँ regardless of whatever your goal is, मैले त्यस्तो रेकमेन्ड गर्छु, लाइक एटलिस्ट वक। अब we can फेरि आर्ग्यु बाहिर जाँदाखेरि पल्युसन छ, this and that भन्ने, त्यो त हामी बाहिर यसै पनि जान्छौँ। हामी like if you can afford to do indoors workout, great. तर फेरि अगेन इन्डोरको पनि डेटा तिमीले त्यो भनिहाल्यो, खासै फरक छैन, तर at least doing something is better than doing nothing.
या, अनि मैले पनि मेरो पनि हेल्थ एकदमै एकचोटि चाहिँ एक पोइन्टमा my BMI was 33। अनि त्यसपछि लाइक हुन्छ नि, बट I love reading. अनि म अर्कोचोटि आउने बेला म मेमा आइरहेको छु फेरि यही रिसर्चकै काममा, र probably bring यो बुक कल्ड एक्सर्साइज, हार्वर्ड युनिभर्सिटीको one of the top evolutionary बायोलोजिस्टले लेख्नु भएको बुक छ। अनि त्यसमा चाहिँ एकदमै यति इन्ट्रेस्टिङ कुराहरू आएको छ एक्सर्साइजको बारेमा। अनि सामान्यभन्दा सामान्य चेन्जेसले पनि, just having 10,000 steps a day, त्यसमा भएको एसोसिएसन स्टडीले पनि देखाइरहेको छ, it make a very हुन्छ नि very significant long term health impact.
True, I think people don't realize that. त्यो अन्डर एस्टिमेट गर्छन्। मान्छेहरूलाई के लाग्छ भनेपछि like I have to spend 1 घन्टा, 2 घन्टा, 6 days week, 7 days week, अनि रिजल्ट आउँछ भनेर।
Yeah,
नो, स्मलेस्ट चेन्जेसको पनि हामीले त्यो वान पोइन्टमा गइसकेपछि त्यो सेचुरेसन पोइन्ट हिट गर्छ, अन्त त्यो like law of diminishing return work गर्न थाल्छ।
त्यही।
त to hit that tipping point yeah saturation point धेरै गर्नलाई जरुरी छ। The minimum amount of lifestyle चेन्जेसले गर्दा you'll get the most benefits.
yeah, त्यही। अनि WHO has like the entire like हुन्छ नि रिपोर्टै राखिदिएको छ कि Minimum यति हार्ट पोइन्टको लागि यति एक्सर्साइज, अनि which is not too much के।
Yeah.
I think 40 minute of vigorous exercise
It's 120 minutes of I think average 150 minutes of average exercise, के अरे, moderate paced exercises per week and 75, लगभग हाफ जस्तो गराउनु, 75 मिनट्सको 60 र 120 गराउनु कुरा गर्छ।
exercise अनि 40 minute vigorous हो कि कति? ओके, होला सायद यतै। ओके, अनि तिनीहरूले चाहिँ अनि
डेली डेली पनि हो, तर युजली फिटनेसमा चाहिँ 150 मिनट्स र 75 मिनट्सको मार्क चाहिँ युज गर्छ।
न I think daily, like I don't trust this AI stuff, we should like check, किनभने
No, no, no. के तिमीले डेटाको लागि which AI do you think is accurate अहिले?
एक्युरेट त
Perplexity?
Perplexity with pro feature owned or Gemini with pro feature owned, एन्थ्रोपिकले पनि अलिअलि गर्छ, तर you have to be च्याट जिपिटीको चाहिँ it's very good at convincing you than finding things for you.
chat जिपिटीलाई trust गर्दैनौ तिमी?
Like हुन्छ नि, those are like very different thing and then it has its own appeal हुन्छ नि। अनि किनभने मेरो like my background is in data science, अनि applied AI is the thing I do हुन्छ नि। डे टु डे मेरो लाइभलीहुड नै as a researcher depends on like हुन्छ नि एआई सिस्टम्सहरूमा। अनि त्यसमा चाहिँ तर we have to be very careful पनि whenever we like use this tools. कहिलेकाहीँ पेपरमा लेखेको कुरा हुन्छ, अनि उनीहरूले अलिकति स्निपेट लिन्छ पाँचवटा फ्रेजेसहरू, अनि it will interpolate it in a such a way कि it does not make sense यदि पेपरै गएर पढ्यो भने। So nothing beats going through and reading through paper for important phenomenon. अनि त्यसमा त रिपोर्टहरू पनि कस्तो गर्छ भने चाहिँ आजकल त वर्ल्ड ब्याङ्क, डब्लुएचओको सबै रिपोर्टमा एउटा डिटेल्ड रिपोर्ट हुन्छ, त्यसपछि 10 पेजको हुन्छ कि एकदम ठक्क टक्क टक्क हाइलाइट गरेर राखिदिएको, हामीले त्यति पढे पनि भयो हुन्छ नि। तर एआई टुल्सहरूमा पर्प्लेक्सिटी, जेमिनाई चाहिँ हुन्छ नि the one I use more often. ChatGPT I use for oh like यस्तो कुरामा कसरी गफ गरिरहेको छौ तिमीले, तिमीलाई के लागिरहेछ हुन्छ नि। It's a very fun thing to do, तर I am very like cautious about हुन्छ नि। म चाहिँ मेरो कुरा सुन्ने बेला चाहिँ I feel like a very techno enthusiast हुन्छ नि। जस्तै मैले अघि मोनिटरिङको कुराहरू गर्ने बेला पनि हुन्छ नि, टेकमा चाहिँ टेकले नै सबै ट्रान्सफर्म लाउँछ। I am a tech pessimist. मलाई चाहिँ टेकको इनोभेसन हुनु एउटा कुरा हो र टेकले पेनिट्रेट गरेर त्यसको बेनिफिट आउनु अर्को कुरा हो। अनि त्यो चाहिँ हामीहरू जस्तो ठाउँमा झन् गाह्रो हुन्छ कि जस्तै यो एआई सिस्टममै आइसकेपछि पनि are we getting like the most benefit out of it, अथवा नेपालको typical average person, are they getting the most benefit out of it, or is it actually harming them in the long run? किनभने
In what way? Long रनमा?
There is this phenomenon, like extreme cases are good for pointing things. Let's start with an extreme cases. There is this new phenomenon called AI induced psychosis.
Oh yeah.
हुन्छ। अनि त्यसपछि अलरेडी our digital literacy कस्तो छ भन्ने हामीलाई थाहा छ। फेसबुकमा लेखेको कुरा बा आमाले कति सजिलै पत्याइराख्नुपर्छ। Now introduce even more crazier technology like AI अनि integrate in such a way.
अनि उसले ठाउँको ठाउँ सिक्दिरह, पर्प्लेक्सिटी सिधै चेन्ज अनि
अनि भनेपछि उहाँहरूलाई कसरी असर पारिरहेको छ? समाज त हामी मात्रै होइन हुन्छ नि, तपाईँ र म जो एकदम राम्ररी पढेर बुझ्न सक्छौँ, हामी त एउटा सानो सङ्ख्या मात्रै हो। बुवाआमाहरूले कसरी पर्सिभ गरिराख्नु भएको छ एआई इन्ड्युस्ड न्युजले? अथवा चाहिँ जस्तै एआईसित तपाईँ र म नै छौँ, हामीहरूले नै रिड गरिरहेछौँ। अब हामीलाई चाहिँ सटल्ली हाम्रो ओपिनियन कसरी चेन्ज गरिरहेछ? किनभने now you have to acknowledge, जसरी हामीले सोसियल मिडिया थाहा नपाइ पाइ दिनको घन्टौँ घन्टा चलाइरहेछौँ अनि it started giving us this anxiety and stuff. If their ulterior motive is to sell you stuff हुन्छ नि, बिस्तारै लाइक हुन्छ नि, च्याट जिपिटी सुरुमा नन प्रफिट एजिआई पत्ता लाउँछुबाट they go into a very bad version of TikTok using Sora AI, अनि they want to hook you in, and then probably they are thinking they want to sell you stuff.
Yeah.
Imagine you are asking about certain thing, what air pollution is, and then they are telling you कि Huawei ko yo brand ko air purifier is the best thing you can get. And then doing that even more subtly, in a more smart way.
Do you think it's doing that already?
It has potential to do that. Some of the things, there are some like हुन्छ नि indication that they are affecting the way we think things. अनि now अहिले त फर प्रफिटमा छन्, एभ्रिबडी is like हुन्छ नि रेसिङ मार्केट चाहिँ यति we are crossing this benchmark.
Yeah.
सुरुमा सुरुको माई स्पेसबाट फेसबुक जाने बेलाको remember the experience. It was something cool. You could meet stranger, you could trust stranger. It was a place where everybody was doing something fun and artsy, edgy हुन्छ नि। And now look at Facebook अहिले what के गर्नु खोजिरहेको छ? They wanna sell you ad all the time, घुमाएर यताबाट उताबाट।
Yeah.
We have seen this हुन्छ नि। यही कुरा टेक्नोलोजी मात्रै चेन्ज भए पनि who are the actors behind it, what's their incentive? अनि त्यो हेर्ने बेला त बेसरी नै डराउनु पर्ने सिचुएसन छ नि त। From this even their internal like हुन्छ नि, देश चाहिँ उनीहरूले कसरी सर्कुलर तरिकाले आफ्नो भ्यालुएसनहरू बढाइरहेछ।
Right.
For ल हुन्छ नि, भारत देशलाई $5 ट्रिलियन जिडिपी हुन कति लाग्यो? संसारको एक 1/7 of the population, त्यत्रो हिस्ट्री, त्यत्रो कल्चर, त्यत्रो रिसोर्सेस, कति लाग्यो त्यति जिडिपीको देश हुन? How the valuation of हुन्छ नि Nvidia as a company have jumped in last 2 years, a year.
Yeah, last month पनि नहुँदै अस्ति भर्खर त यो कति फेरि भ्यालुएसन ड्रप भयो because like त्यो प्रफिटहरू जुन रिपोर्ट गरेको थियो, it was like out of thin air.
तर त्यही
It was like all these like चार पाँचवटा कम्पनी जस्ट एक्सचेन्जिङ भनौँ न funds with each other.
S&P 500 को if you remove top 10 former tech company and then look at 490s, S&P 500 भनेको यसको top 500 companies.
Right.
It's a very different story if you just remove this 10 players.
Yeah.
अनि प्रब्लम के हुन्छ थाहा छ? अहिले मलाई सबभन्दा चित्त नबुझ्ने कुरा, दुःख लाग्ने कुरा, अनि यो आउँछ भन्ने पनि थाहा छ कि अझ हामीले त कति सोच्नुपर्ने छ धेरै कुराहरूमा कि मैले त अहिले प्रदूषणमै फोकस गरिरहेको छु, तर साइडमा त हुन्छ मलाई त पोलिटिक्स लाइक हुन्छ नि, रिलिजन, फिलोसफी, वर्ल्ड सबै कुरामा इन्ट्रेस्ट छ। 2008मा हाउसिङ क्राइसिस कसरी भयो भन्ने त अहिले त वेल रेकर्डेड फेनोमेनन नै हो, सबैलाई थाहा छ, कथा थाहा छ। तिनीहरूले त्यो गर्यो, त्यहाँ गर्ने पनि एउटा सर्टेन फ्याक्सन अफ ब्याड एक्टरहरूले गर्यो। त्यसको असर तिनीहरूले धेरै भोग्यो। तिनीहरूको त के भयो, वेल्थ वाइप आउट भयो थोरैको, ठिक छ, कतिले कमाए, कतिलाई कन्सिक्वेन्सेस नै फेकअप के अरे कन्सिक्वेन्सेस नै फेस गर्नु परेन, बेल आउट आयो होइन।
लास्टमा गर्नु पऱ्यो। हो।
त्यो फेनोमेनन बिस्तारै बिस्तारै अरू देशहरूमा पुग्दै गयो। यहाँ आइसकेपछि के भयो? नेपालमै पनि अर्ली 2000मा चाहिँ युद्ध सकिएपछि हाउसिङको चाहिँ झ्याम्मै बढिरहेको थियो। कतिवटा हुन्छ नि, उनीहरूको पनि गल्ती छ, लाइक हुन्छ नि, त्यो सहकारीबाट यताउति सबै राम्ररी पढ्यो भने उनीहरूको गल्ती नै नभएको होइन, तर उनीहरूको चाहिँ कोल्याप्स गर्ने एउटा वान अफ the फलको चाहिँ वान अफ the reason त 2008को जो इकोनोमिक ग्लोबल क्राइसिस बिस्तारै फैलिँदै आयो, त्यसले यहाँ शुद्ध असर गर्यो, इन्डियामा शुद्ध असर गर्यो।
हो,
अब
त्यसले गर्दा नेपालमा इफेक्ट पर्यो र I talk to a lot of इकोनोमिस्टहरू, उनीहरूले भन्छ नेपालमा चाहिँ त्यस्तो इफेक्ट परेन कम्पेरिटिभली।
banking त्यस्तो पऱ्यो नि, तर it became an amplifying factor. Being a key factor is one thing, being an amplifying factor is also an important thing. किनभने कुनै पनि एउटा फिचर आयो भने त there is always an amplifying factor.
I think mostly चाहिँ यहाँको ब्याङ्किङ पोलिसीले नै अफेक्ट गर्यो कि पहिला सुरु गर्नु भने कुन जग्गा के को लागि गर्ने भनेर भएन, स्पेकुलेसनमा गयो एन्ड इजिली हो,
अस्तिनको क्राइसिस पनि किन 2021को जो मार्केटमा झ्याम्मै क्र्यास आएको थियो नि, That was राष्ट्र ब्याङ्कको एउटा मात्रै नीति, लाइक हुन्छ नि, लाइक अगेन सबै रिजनहरूमा त we have hierarchy.
right?
राष्ट्र ब्याङ्कको भन्दा नि त्यतिखेरको त लाइक हुन्छ नि, जति डेभलपरहरू छ उनीहरूले गरेको सर्कल जोक पनि छ, आफ्नै ब्याङ्किङ सिस्टमको आफ्नै कम्पनीबाट आफैलाई लोन लिएर हुन्छ नि हुनुपर्ने, they have done, like they have their faults, तर त्यसले एम्प्लिफाइङ फ्याक्टर त छ बाहिरबाट आउने, यहाँको लागि पनि छ, भारतको क्राइसिसमा पनि छ। कुनै पनि अमेरिकाको क्राइसिस हरेक देशमा पुग्छ हुन्छ नि, अस्ट्रेलियामा जो कि हुन्छ कि अमेरिकामा जे इन्भेन्ट भयो त्यो 2 वर्षपछि पुग्छ, अनि त्यहाँको हाउसिङ क्राइसिस हामीकोमा 2010मा पुग्यो भनेर। अब अहिलेको त झन् यति कम्प्लिकेटेड भइसकेको छ। अनि हाम्रो economy is such a remittance dependent economy, a global recession will just immediately hit Nepalese economy.
Yeah.
अनि now the scale is unfathomable, not just trillions of dollar, tens of trillions of dollar. अनि जो मान्छे हाम्रो गाउँमा जो दाईहरू हुनुहुन्छ, ज्यामी काम गरिरहेको, रिक्सा चलाइरहेको, अथवा जो मान्छे चाहिँ हुन्छ नि एटलिस्ट गभर्मेन्ट डिपेन्डेन्ट नभएर डे टु डे इकोनोमिक एक्टिभिटीले गर्दा अथवा गिग इकोनोमीले गर्दा चलिरहेछ, ठुलो एउटा रिसेसन आउने बित्तिकै के हुन्छ? त्राही त्राही त कुन लेभलमा छ। अनि त्यो गराउने मान्छेहरू चाहिँ सायद जुन कन्सिक्वेन्सेस फेस गर्नुपर्ने ऊ त गर्दैनन्। हिस्ट्री नै हेरिराख्यो भने त बेल आउट भक्कु भइछ, भक्कु भइछ। हामीलाई त कति ठाउँबाट समस्या आउनेवाला छ त्यो त।
Not just bailout मात्र होइन, the way the whole monetary system is set up in a way that it was supposed to be pegged with dollars अनि त्यसपछि with gold, त्यो हटेपछि पेट्रो डलरमा पनि अहिले स्टेबल छैन। सो यो पोइन्टमा भइसकेपछि if you're printing imaginary money and you're buying good actual stuff with imaginary money भनेपछि you get the actual stuff, but you send the imaginary money somewhere else and basically you export recession. के अरे, या प्रिटी मच त्यही नै त हो नि त, इन्फ्लेसन भनौँ न, बेसिकली एक्सपोर्ट इन्फ्लेसन। सो त्यो कारणले गर्दा त डेफिनेटली नै एफेक्ट पर्छ संसारभरि।
अनि now even this entire economic system, like everybody is like धेरै सिस्टमहरूमा चाहिँ people usually think, oh, when you think of like state involved policy, they oh, maybe you're like more socialist leaning or यो। तर I think like हुन्छ नि, I have my fair share of like good things to say about the entire capitalistic system. The problem is the current system is not a functioning capitalistic system. हुन्छ नि, there is this author, अनि उहाँको चाहिँ एउटा टर्म छ मलाई खुब मनपर्ने, टेक्नो फ्युडलिजम।
Okay.
Basically उहाँले चाहिँ के भन्नुहुन्छ, फलो the money. जतिखेर कोभिडको बेला trillions of dollar bailout money आयो, त्यसो साँच्चीकै इकोनोमिक ग्रोथ गर्यो कि हुन्छ नि, मान्छेको मिनिमम वेज बढायो कि, त्यो पैसा सबै गएर कहाँ गयो? टेक कम्पनीजमा। त्यसपछि तिनीहरू हायरिङ लाइक फ्रेन्जीमा गयो।
Yeah, you see Amazon like jumping एकदमै massive amount of valuations मा. Yeah, definitely.
Yeah, and then he has this like very interesting emergent, उहाँले चाहिँ एउटा नयाँ इकोनोमिक सिस्टम आइरहेछ भन्नुभएको छ, जसको नाम चाहिँ टेक्नो फ्युडलिजम छ कि। It's way more closer to feudalistic ideas, किनभने you are not participating in an free open market, but you are renting something in a cloud. In case of Amazon, you are renting their platform, तर you cannot like completely हुन्छ नि, जस्तै मलाई साइकल किन्नु छ भनेर सर्च गरेँ, कसले डिसाइड गर्छ कुन साइकल अगाडि आउँछ?
Yeah.
एमाजोनले।
True.
अनि त्यसपछि you have to pay the platform fee, yeah, अनि basically you're paying fees than being your own owner हुन्छ नि।
All the search engines, tech yeah.
एटलिस्ट इन क्यापिटलिजमको मेन मान्छेले भन्ने बेनिफिट भनेकै you have so many competing player that हुन्छ नि, consumer get the best out of things हुन्छ नि। अनि त्यसपछि like new innovation emerge because of this. तर अहिले कुनमा छौँ?
अहिले त you have just like some big actors creating illusion of choices and then basically controlling things and extracting fees.
Yeah.
त्यो त फ्युडल लोडले गर्ने काम हो, हुन्छ नि, सामन्ती पद्धतिमा जे कुरा हुन्छ त्यही कुरा भइरहेछ। So it's a very like again that might be another book I will bring you. म मेमा आउने बेला I will carry you like हुन्छ नि, I will bring you some interesting books. So
Alright. So back to यो के अरे पल्युसन भन्दा पनि मलाई अलिकति टच गर्नु मलाई फेरि अर्को थिङमा अलिकति जाउँ न है, फेरि यहाँ आउनु पऱ्यो नि, फेरि आउला त्यस एक्ज्याक्ट गरेर, because that's one of my biggest fears. अब म मल्टिपल टाइम्स भनेर भनेको छु। सो अर्थक्वेकको पनि अर्ली डिटेक्सन सिस्टममा वर्क गरिरहेको छौँ, right?
हजुर,
So how does that work? पहिला let's start from that
हो, it's a very interesting thing.
र the vulnerability we are in, त्यो पनि एक्सप्लेन गरौँ एक्चुली।
भनरेबिलिटी त इमेन्स छ, लाइक हुन्छ नि, it's like a given, like हुन्छ नि, लास्ट टाइमको क्राइसिस त like it was painful, but we also got like somewhat lucky. स्कुलहरू जति कोल्याप्स भएको थियो, लाइक हुन्छ नि, luckily it was on a Saturday, like हुन्छ नि, लक्कीली चाहिँ it could have been way worse. अनि छैन, अनि उताको रिजनमा त भएकै छैन जो वेस्टर्नमा।
सबै प्रेसर रिलिज पनि भएको छैन नि त मेन कुरा त बिल्डिङ। ट्रु, वेस्टर्नमा चाहिँ, south west.
अनि बाजुराको एचडी, बाजुरामा रोड कहिले पुग्यो हेरौँ, रोड सुद्धा हुन्छ नि अहिलेसम्म पनि हुम्लाको सिमकोटमा हाइवे पुगेको छैन सायद, हुन्छ नि। त्यो रिजन जहाँ चाहिँ सबभन्दा धेरै 500 वर्षदेखि सायद त्यहाँको प्रेसर रिलिज भएको छैन।
Yeah,
अनि त्यसपछि त्यो एरिया चाहिँ नेपालको मात्रै सबभन्दा गरिब एरिया होइन। If you just look at SDI, Human Development Index of Sub-Saharan Africa, which is like the like हुन्छ नि टकिङ पोइन्ट, जसले पनि सब सहारन अफ्रिकामा कति गरिबी कति ऊ छ। लुक एट बाजुराको ह्युमन डेभलपमेन्ट इन्डेक्स र लुक एट लाइक हुन्छ नि human development index for sub Saharan Africa, बाजुराको कम छ। अनि त्यो ठाउँमा त्यो स्केलको अर्थक्वेक आयो भने त हामीले हप्तौँसम्म पनि रेस्क्यु गर्न गाह्रो हुन्छ।
not just त्यो ठाउँ त the जुन पोटेन्सियलको एक्सपेक्ट गरिरहेको छ, which is like 8.8 plus 9को अराउन्डमा, which is अनइमेजिन। मान्छेले सोच्छ 7 to 8 भने just like one level of jump होइन, it's yeah exactly.
It's a log scale. So
So त्यसले गरेर त उता मात्र होइन, इम्प्याक्ट त अल ओभर नेपालमा त पर्छ नि definitely. It's not like 7.8 yeah something जुन हामीले एक्सपिरियन्स गऱ्यौँ।
त्यहाँ त 7.8 आयो भने पनि क्राइसिस छ, 7 आयो भने पनि there is a huge crisis.
या ट्रु।
अस्ति बाजुरामा सामान्य अर्थक्वेकको सेकिङ जाने बित्तिकै त घर भत्कियो। जाजरकोटमा अस्ति सामान्य सेकिङ फेरि त्यो आइ पनि रहेको छ कि सानो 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 सानो, which is you cannot like for sure से कहिले अर्थक्वेक कहिले आउँछ। रेडियो एक्टिभ डिके जस्तै हो कि no one can actually predict earthquake कहिले आउँछ। किनभने
कि मेथड नै छैन।
किन छैन भनेपछि it's such a complex phenomenon कि सुन्ने बेला चाहिँ सिम्प्लिफाइड गरेर के भन्छौँ, एउटा लाइनमा स्लिप आयो अनि आयो, तर स्लिप त अलिअलि स्लिप त आइरह हुन्छ, हुन्छ नि, हजारौँ सानो सानो अर्थक्वेक लाइक 5-4 रेक्टरको 3 रेक्टरको आइरहेछ, स्लिप भइरहेछ। त्यो पर्फेक्ट सिस्टम बन्नु पऱ्यो कि जहाँ चाहिँ अलिकति कुनै एउटा कुराले ट्रिगर भयो, बेसरी लामो स्लिप पनि आयो, त्यो अक्युमुलेट भएको एनर्जी एकैचोटि रिलिज हुनुको लागि चाहिँ सिरिज अफ कोइन्सिडेन्सेस चाहियो। त्यसमा चाहिँ हुन्छ नि लाइक त्यसमा पनि लकको रुल लाग्छ कि जसरी चाहिँ एकदम ठुलो पावरफुलको अर्थक्वेक एकदम धेरै नै लाइक हुन्छ नि डिस्ट्रक्टिभ हुन्छ, त्यति नै रेयर हुन्छ कि। You just look at हुन्छ नि अर्थक्वेकको सबै अर्थक्वेक प्लट गर्नुभयो भने कति फ्रिक्वेन्ट छ र कति पावरफुल छ भने पनि सिमिलर डिके आउँछ कि हुन्छ नि। एकदम powerful earthquake are very rare अनि very small earthquake are very frequent. अनि त्यो रेयर हुनुको कारण चाहिँ धेरै फ्याक्टर, यति धेरै कम्प्लेक्सिटी छ, तर आउँछ भन्ने चाहिँ थाहा छ कि किनभने by the just law of numbers हुन्छ नि, एभरेजमा 100 वर्षमा काठमाडौँ यो एरियामा ठुलो Earthquake आउँछ, यो एरियामा चाहिँ यतिमा आउनुपर्ने हो, यो 100 वर्षमा आउँछै आउँछ भन्न सकिन्न, अथवा आज यो 100 वर्षमा आयो 100 वर्षसम्म आउन्न भन्न सकिन्न।
Yeah. True.
हिस्टोरिकल्ली हेऱ्यो भने पनि 3 वर्षको अन्तरालमा सायद यो यही कुनै आजभन्दा 700-800 वर्ष अगाडि ब्याक टु ब्याक दुईवटा ठुलो अर्थक्वेक नै आएको छ क्या काठमाडौँको केसमा चाहिँ, त्यो हिस्टोरिकल रेकर्ड हेर्ने हो भने त्यो पनि हुनसक्छ। ब्याक टु ब्याक दुइटै वर्षमा एकदम ठुलो पनि आउन सक्छ। त्यो 100 चाहिँ त्यो अलिकति कन्फ्युजिङ नम्बर हो कि लाइक ओन एभरेजको कुराहरूमै आउँछ नि त।
Right.
अनि तर ठुलो अर्थक्वेक आएर मात्रै गाह्रो हुने पनि होइन, जापानमा आउँछ त, जापानमा ठुल्ठुलो अर्थक्वेकहरू पनि आउँछ, रियाक्टरमै असर पर्ने।
But we're not prepared for it नि त, त्यो हो नि त मेन कुरा त।
अनि त्यही अनि अर्ली अर्थक्वेक टेक्नोलोजी चाहिँ अहिले पनि जापान हो कि त्यसको ठुलो पायोनियर। अनि हामीले अर्ली सोच्ने बेला के लाग्छ भनेपछि, जस्तै हजुरले सोच्नु है त, अर्ली अर्थक्वेक टेक्नोलोजी छ जापानमा, एकदम चलिरहेको टेक्नोलोजी छ, कति दिन कति घन्टा अगाडि चाहिँ आउँछ होला नोटिफिकेसन कि ल अब ठुलो अर्थक्वेकको प्रोबेबिलिटी भयो भनेर?
सेकेन्ड्समा जस्तो लाग्छ मलाई त।
सेकेन्ड्स।
Few seconds to at max a minute, maybe धेरै पर छ भने 2 मिनट, तर 2 मिनट पर छ भने त प्रब्लली हुन्छ नि डिस्ट्रक्सन पुग्दैन होला हुन्छ नि। यो टेक्नोलोजी एकदम इन्ट्रेस्टिङ कसरी छ भनेपछि यिनीहरूले गर्ने भनेको कुन अर्थक्वेक कतिखेर आउँछ भनेर प्रेडिक्ट गर्ने होइन, अर्थक्वेकको फिजिक्समा काम गर्ने हो। कुनै पनि अर्थक्वेक आयो, जस्तै कुनै एउटा रप्चर पोइन्ट भयो, स्लिप भइसक्यो, अब त्यो स्लिप भइसकेपछि सिरिज अफ वेभहरू आउने हो। अर्थक्वेक भनेको चाहिँ it's basically a wave of stuff. त्यतिखेर पी वेभ भन्ने आउँछ सबभन्दा पहिला। त्यो चाहिँ एकदम सानो हुन्छ मेजर गर्ने बेला पनि, लाइक हुन्छ त्यसको म्याग्निट्युड, त्यसको इम्प्याक्ट। अनि त्यो चाहिँ सेन्सरहरूले चाहिँ झ्याप्पै टिप्छ अनि त्यो एकदम छिटो ट्राभल गर्छ। जो पछि आइरहेको एकदम ठुलो सुनामी जस्तै हुन्छ नि, एकदम बेसरी आइरहेको चाहिँ जो हल्लाएर भत्काएर आउने जो चाहिँ एस वेभ छ, त्यो चाहिँ एकदम बिस्तारी आउने भयो त्यसको कम्पेरिजनमा, पी वेभको कम्पेरिजनमा। अनि हामीले चाहिँ के गर्यौँ भनेपछि अब हामीलाई थाहा छ अब हिमालयमा यहाँ फल्ट लाइन छ। अब जापानको केसमा चाहिँ यदि हामीले गुगल गरेर इमेज हेऱ्यौँ भने जापानको अर्ली अर्थक्वेक टेक्नोलोजी चाहिँ कुन फल्ट लाइनमा छ हेऱ्यो भने देखिन्छ।
जस्तो कि अब म अलिकता प्रिसेट राखिदिइहालेँ before get into this.
हजुर,
हाम्रो अन्डरस्ट्यान्डिङ is every 100 इयर्समा काठमाडौँको अराउन्डमा आउँछ, आउनुपर्ने हो, आएको पनि छ मोरलेस हिस्टोरिकली स्ट्याटिस्टिकली त्यो म्याच गर्छ।
हिस्टोरिकल रेकर्ड हेऱ्यो भने चाहिँ अन एभरेज आइरहेछ।
जुन वेस्टर्न रिजनमा जुन पेन्डिङ अर्थक्वेक छ 500 वर्षदेखि नआएको, आउनुपर्ने कति फ्रिक्वेन्सीमा हो त्यहाँतिर चाहिँ अहिलेसम्मको डेटा छ हामीसँग त्यो?
I think it's very similar, किनभने यो पुरै हिमालयन रिजन चाहिँ it's like similar grid lock, जस्तै सिमलामा पनि आइसक्यो फेरि त्यो रिलिज नभएको वान अफ the reason भनेको त्यति बाँकी छ कि वेस्टर्न नेपाल र उत्तराखण्डको। त्यसको पेपरै पनि छ एक दुईवटा, सायद आइआइटी कि एउटा एनआइटीले पनि लेखेको छ कि यसकै बारेमा चाहिँ हामीले एन्टिसिपेट गर्नुपर्ने चाहिँ हामीले एटलिस्ट डिजास्टर रिस्कको प्लानिङ त गर्नु पऱ्यो नि त, किनभने यदि हामीलाई यो डिजास्टरले स्ट्राइक गर्न सक्छ भनेर थाहा भइसकेपछि त we should start also thinking about त्यो उसमा
माथि हेर्नु त माथि
त्यहाँ चाहिँ छ। तर यो खोजिरहेको बेला चाहिँ अनि के अरे यसले काम चाहिँ कसरी गर्छ, अब हामीलाई थाहा भयो नि त पी वेभ भनेको के हो। अब त्यो एरियाभरि यो चाहिँ एक्टिभ सिस्टम अहिले भएको भनेको क्यालिफोर्नियामा छ, किनभने क्यालिफोर्निया अनि फल्ट लाइनमा छ, तिनीहरूकोमा त नोटिफिकेसनै आउँछ प्रब्लम लाइक ऊ भनेर। मेक्सिको सिटीमा पनि छ हुन्छ नि, मेक्सिकोले नि इम्प्लिमेन्ट गरेको छ यो। I think New Zealand is working on this too. Japan is the pioneer. जापानसित अर्थक्वेकको यस्तो मजाको डेटा छ, हामीले अहिले गरिरहेको काम पनि जापानकै डेटा लिएर गरिरहेछौँ कि। अनि जस्तै अब त्यो फल्ट लाइनको वरिपरि नजिक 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 हामीले टन्नै सेन्सर डिप्लोय गरिदियौँ, जसले चाहिँ के मेजर गर्छ भने सेन्सर पनि एकदम इन्ट्रेस्टिङ खालको। जस्तै अब हजुरले कुनै चिज हल्लियो हो, अब जस्तै मैले चाहिँ यो हल्लियो भने त तिनवटा
वेस्ट साइड अर्थक्वेक नेपालले न कहाँको वेस्ट साइड?
अनि
टुपाक आउला त्यहाँ फेरि, टुपाक स्नुप डगहरू होला।
मेबी एउटा पोडकास्ट त you should do हुन्छ नि, एउटा like featured video of like how to actually like हुन्छ नि search for things correctly, the art of googling. It might be a very interesting thing for people हुन्छ नि।
Right right
अनि जस्तै अब मोसन चाहिँ अब हामी थ्री डिमेन्सनमा छौँ भने यसरी पनि एउटा हल्लिरहेछ, यसरी पनि एउटा हल्लिरहेछ, यसरी पनि एउटा हल्लिरहेछ।
हो।
यदि झन् बढी इन्ट्रेस्ट लाग्यो भने 45 डिग्रीमा पनि कसरी हल्लिरहेछ। अब यसरी चाहिँ यो हल्लिएको मेजर गर्ने त्यो सेन्सर त हाम्रो फोनमा पनि छ, फोनमा पनि थाहा हुन्छ नि त फोनले पोजिसन कसरी सेन्स गरेर, gyroscope use गरिरहेको छौँ नि त एउटा, त्यसकै more advance very precise sensor राख्यौँ, त्यसको सिरिज अफ त्यो सेन्सरहरू राख्यौँ फल्ट लाइनतिर मजाले।
Now त्यो फल्ट लाइनतिर not यहाँतिर, यहाँतिर राखेर होइन,
अब यहाँ भयो भने पनि लाइक एक दुईवटा त अब टेस्ट गर्नेलाई त्योभन्दा नि झन् अझ जति बढी नेटवर्क भयो त्यति बढी हामीले प्रिडिक्सनहरू गर्न मिल्यो।
I mean यहाँ राख्यो भने त डिटेक्सन नै लेट हुन्छ होला। If 30 सेकेन्ड्स उताबाट आउनलाई टाइम लाग्छ भने यहाँ त मेबी 5 सेकेन्ड्स मात्र होला नि त।
late हुन्छ तर काठमाडौँमा, तर हाम्रो फेरि फल्ट लाइन हिमालय रिजनको इन्ट्रेस्टिङ छ नि त, अस्ति पनि सिन्धुपाल्चोकको त्यो कुनामा भयो नि त, हिमालय भनेर फेरि डोल्पामै राख्नुपर्छ भन्ने भएन। यसमा जहाँ जहाँ चाहिँ हाम्रो त यति धेरै फल्ट लाइन प्रोबेबिलिटी भएको एरिया छ, मजाले नै डेन्स नेटवर्क राख्नुपर्छ। जस्तै अब जापानको चाहिँ जुन सी एरियामा छ त्यो सिरिज अफ सेन्सरहरू राख्ने, अब कन्टिन्युसली मोनिटर गरिरहेछ, माइक्रो लाइक हुन्छ नि माइक्रो माइक्रो सेकेन्डमा चाहिँ मिली सेकेन्डमा चाहिँ त्यो डेटा सिङ्क भइरहेछ। अहिले कति आयो, यो मोमेन्ट के आयो, अब कति धेरै मोमेन्टहरू त त्यो पानी अलिकति हल्लिएला, कुनै ठाउँमा चाहिँ एउटा सानो केही कुराहरू फैलिएला, त्यो सबै होला।
हो एक्ज्याक्टली।
तर सिरिज अफ नेटवर्कको सेन्सरमा चाहिँ एकैचोटि एउटा मुभमेन्ट डिटेक्ट भयो, अनि त्यो मुभमेन्ट पनि पी वेभको चाहिँ एउटा पर्टिकुलर फिचर हुन्छ कि इन्ट्रेस्टिङ फिचर, अनि त्यसमा चाहिँ त्यो पी वेभको चाहिँ प्रपर्टिजहरू एक्सट्र्याक्ट गर्यो। अब पहिलो क्वेसन के आयो, यो पी वेभ हो कि होइन भन्छ नि, जति यो मुभमेन्ट जति आएको छ यो सिरिजहरूमा यो चाहिँ यो पी वेभ हो कि होइन, अनि यो पी वेभ हो भने कुन कति म्याग्निट्युडको पी वेभ छ, अनि यति म्याग्निट्युडको पी वेभ यति यति ठाउँको सेन्सरलाई यति इम्प्याक्ट पारिरहेछ भने अब यसपछि आउने एस वेभ कस्तो होला, त्यहाँ चाहिँ प्रिडिक्टिभ पार्ट आयो कि। अनि यो कुरा चाहिँ यति मिली सेकेन्डमा अथवा सेकेन्ड्सभित्रै यसरी सिङ्क हुने भयो, अनि यति छिटै डिसिजन आउने भयो कि अब ल अर्थक्वेक आइसक्यो, फल्ट लाइनको नजिक पत्ता लाग्यो, त्योभन्दा यो एरियाको सिरिज लाइन पत्ता लाग्यो, त्यहाँ पनि पत्ता लाग्यो भनेपछि ए the disaster is coming. अनि त्यसपछि त अब त्यो त एउटा प्रिडिक्सन त एउटा पार्ट भयो, ल हामीले यो इन्फर्मेसन दियौँ, अब इन्फर्मेसनमा के गर्ने, त्यो झन् अर्को इन्ट्रेस्टिङ पार्ट छ। जस्तै तपाईँको अटोमेटेड ग्रिड सिस्टम छ, नेपालमा त अब गाह्रै छ तर हुन्छ नि अटोमेटेड ग्रिड सिस्टम छ। अब अर्थक्वेक आइरहेछ भने हस्पिटलले थाहा पायो, ग्रिड लाइनबाट फल्ट आउँछ थाहा भयो, झ्याप्पै ग्रिड सिस्टम अफ भयो, उनीहरूको इमर्जेन्सी इलेक्ट्रिसिटी प्रोटोकल सुरु भइहाल्यो। आउने बित्तिकै not just मान्छेलाई थाहा भयो कि अर्थक्वेक आइरहेछ, जति पनि सिस्टम इन प्लेस छ सबै एकैचोटि कोअर्डिनेट भयो, अनि डिजास्टर झ्याम्मै मिटिगेट हुने भयो कि डिजास्टरले आउला असर गर्ला, तर अरू चाहिँ त्यसले गर्ने इम्प्याक्ट चाहिँ एकदम हामीले मिटिगेट गर्न सक्यौँ।
या त्यसमा कोअर्डिनेट छ।
अनि त्यही इन्फर्मेसन एकदम हामी एकदम सर्टेन छौँ भने मोबाइलमा चाहिँ हाम्रो इन्फर्मेसन सिस्टम छ एउटा कुनै हुन्छ नि, अब युएसमा चाहिँ यो के अरे कुनै क्राइम भयो भने चाहिँ एम्बर अलर्ट सिस्टम हुन्छ कि सर फोन जोसुकै होस् साइलेन्टमा राख्नु जे राख्नु त्यो फोन बज्न थालिहाल्छ कि, त्यसलाई एम्बर अलर्ट सिस्टम भन्छ।
ए ओके।
अब त्यस्तै कुनै त्यही नै नभए पनि त्यस्तै खालको हुन्छ नि सबैले नोटिफिकेसन आउने सिस्टम भयो अथवा यो गरौँ भन्ने यो प्रोटोकल। अब पहिला एउटा यो सिस्टम इन्भेन्ट गर्नु पर्यो अथवा त्यो भएको सिस्टमलाई चाहिँ ल्याउनु पर्यो। दोस्रो काम त्यो भएपछि के हो भने, तेस्रो काम मान्छेले त्यसलाई कसरी पर्सिभ गर्छ, ट्रस्ट गर्छ कि गर्दैन। नेपाल सरकारले आइरहेछ भने 30 सेकेन्डमा मान्छेले पत्याउँछ कि पत्याउन्न हुन्छ नि त्यो। सो त्यसमा त कति धेरै अगेन एउटै प्रब्लममा पनि कति धेरै डाइमेन्सन छ कि सोसल पर्सेप्सनदेखि लिएर त्यो सोसल साइन्सको कम्पोनेन्ट भयो हुन्छ नि, भनेपछि टेक्नोलोजीको नलेज कसरी डिसिमेट हुने, प्लानिङ, रिस्क मिटिगेसन, कति धेरै चाहिँ हुन्छ नि इन्ट्रेस्टिङ कुराहरू सोध्न मिल्छ कि। तर यो चाहिँ हामीले चाहिँ नेपालको अर्थक्वेक पछि ड्युकमै काम गरिरहेको जो नेपाली ड्युकमा पढिराख्नु भएको नेपाली एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एकदम इन्ट्रेस्ट भएको छ कि यसमै नेपालमै अब केही गर्ने उहाँहरूले। अनि उहाँ आएर चाहिँ सुरुमा यस्तै यो हुन्छ नि सामान्य मेजर गर्ने सेन्सरहरू गाड्नुभयो। त्यहाँको मेरो डिपार्टमेन्टको हेड हुनुहुन्छ डक्टर हेनरी ग्याभिन भन्ने, उहाँले गएर चाहिँ सच एन इन्ट्रेस्टिङ प्रब्लम भनेर अनि उहाँले चाहिँ ड्युकको इन्टरनल ग्रान्टहरूबाट चाहिँ केही स्टुडेन्टहरूलाई ल्याउनु भयो। त्यसपछि मेरो एकजना साथी मेन्टर दिदी रेचल ल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ फुलब्राइट पाउनुभयो नेपालकै लागि, अनि पुल्चोकमै आएर फुलब्राइट नै गर्नुभयो। अनि पुल्चोकमा चाहिँ हामीले स्टुडेन्ट टु हामीले गर्न खोजिरहेको काम चाहिँ टेक्नोलोजी छ पनि बिस्तारै इनोभेट पनि गरौँ ल, तर यहाँको त लोकल नलेज बेस पनि हुनु पऱ्यो, यहाँको मान्छे यो प्रब्लममा इन्ट्रेस्टेड पनि हुनु पऱ्यो हुन्छ नि। अनि नेपालको त इन्स्टिट्युट एउटा one of the good institute is Pulchowk भनेपछि at least make this student is interested in this problem के। अनि त्यही भएर चाहिँ हामी लास्ट 2020देखि गरिरहेछौँ। म पहिला त्यो प्रोजेक्टमा स्टुडेन्ट थिएँ अन्डर ग्राड हुने बेला, अहिले म त्यहाँको ग्रेजुएट प्रोजेक्ट म्यानेजर पनि हो हुन्छ नि, one of the student leader पनि भएर काम गरेँ। अहिले चाहिँ मैले 2 वर्षदेखि त्यसमा काम गरिरहेको थिएँ। अब प्रोफेसरहरूले त्यसमा गरिराख्नु भएको छ, एकजना साना दिदी भन्ने हुनुहुन्छ, उहाँ पनि प्रोफेसर सुरु गरिराख्नुपर्छ इन्डियाना युनिभर्सिटीमा, अहिले काठमाडौँमै हुनुहुन्छ। हिजो पनि उहाँसितै गएको थिएँ म पुल्चोकमा यही कामको लागि। अनि हामीहरू चाहिँ यहाँको स्टुडेन्टहरूलाई इङ्गेज गरेर we are asking them to हुन्छ नि स्टार्ट थिङ्किङ अबाउट क्वेसन्स कि, किनभने in the era where answers are cheap, like हुन्छ नि the key skill you can have is to ask right question and then invest your thinking, your cognitive capability in asking the right question. अनि I think नेपालको कन्टेक्स्टमा यो अर्ली वार्निङ सिस्टमको अर्ली फर्मेटिभ रिसर्च भन्छ कि, रिसर्चको झ्याम्मै त कहिले नै आउँदैन, you have to start by asking basic questions and doing basic science. जस्तै त्योमा चाहिँ मैले डेटा साइन्स कम्पोनेन्ट हेर्थेँ, यो प्रिडिक्टिभ मोडलहरू जो बनिरहेछ नि त्यो बनाउन मैले चाहिँ ड्युकको स्टुडेन्टलाई नि मेन्टर गर्थेँ। हरेक वर्ष ड्युकबाट स्टुडेन्ट ट्राभल गर्छ यहाँ काठमाडौँमा, हामीले सिम्पोजियम गर्छौँ, जहाँ पोस्टरहरू राख्छ, स्टुडेन्ट will invite you यो पालिकोमा। In this May will have another one, will have our I think fifth symposium. अनि यहाँ चाहिँ उनीहरूले सोधिरहेछ कि at least people are getting interested and engaged. अनि at the same time where जस्तै त्यतिखेरकै प्रोजेक्टको स्टुडेन्ट मेरो साथी, he is doing his PhD in University of Michigan, अनि साना दिदीले चाहिँ they work on, अनि सफल भाइ भन्ने छ ड्युकको, three of them work on a perception studies के यदि अर्ली वार्निङ टेक्नोलोजी नेपालमा आयो भने हजुरले कसरी पर्सिभ गर्नुहुन्छ अथवा how interested are you to have this technology, किनभने त स्टेक होल्डर त जनता हो।
Now when you say like how interested are you, यो इन्डिभिजुअल पर्सनको ले त केही राख्ने होइन, this is like the स्टेटले गरेर एउटा कतैतिर राख्ने। And how expensive is this?
Is this चाहिँ अब जस्तै जापानको आइडेन्टिकल टेक्नोलोजी नेपालमा एक्ज्याक्टली कपी पेस्ट गर्न मिल्दैन कि, अनलाइक एयर पोल्युसन थिङ्स। किनभने चाहिँ नेपालको जियोलोजी, जियोग्राफी फरक छ, नेपालको कम्युनिकेसन सिस्टम फरक छ, कुन ब्यान्डविथ युज गर्ने, जापानको बारे त गर्न मिलेन। So there are so many different things. State actor चाहिन्छ चाहिन्छ। I don't think this is like air pollution again, त्यसमा पनि we need state actor, but it's way more complicated of a problem. अहिले चाहिँ हामीले आफ्नै सेन्सरहरू पनि गरिरहेको छ, लो कस्टवालाहरू। अनि हामीले चाहिँ फि फिचर एक्सट्र्याक्सनमा पनि काम गरिरहेको छ। नेपालको फिचरहरू कति फरक हुन्छ होला जापानको फिचरबाट। अहिले चाहिँ हामीले जापानको डेटामा बेसरी काम गरिरहेको छ। अब नेपालको पनि अलिअलि डेटा राखेर त्यसमा पनि काम गर्ने सोचिरहेको छ। लाग्छ यो त दशकौँवाला प्रोजेक्ट हो। इट्स हुन्छ नि क्यालिफोर्निया जस्तो ठाउँमा।
एस्टिमेटेड प्राइसिङ के होला नि त्यसमा?
I think सुरुको early phase is gonna be maybe like tens of crores, like हुन्छ नि, अनि लेटर फेज हुन्छ नि, like a functioning system is gonna be much more expensive, किनभने चाहिँ it's not just about deploying sensor, हुन्छ नि, सेन्सरको मेन्टेनेन्स, रिलायबिलिटी, एभ्रिथिङ। अनि these are way more complicated systems, so you need to maintain it pretty well. तर त्यो पैसा आयो भने पनि रातारात त हुन्न। मैले 50 करोड ल्याएँ भने पनि मलाई त वर्षौँको बेसलाइन त चाहियो नि त काम गर्नलाई। अनि बेसलाइनको बारेमा नि धेरैले सोची नराख्नु भएको भएर चाहिँ हुन्छ नि, we thought this is such an important problem, अनि we have at least some resources at Duke, we have some enthusiasm at Pulchowk, so अनि we have this synergy that चाहिँ we are at least starting to ask this question from very different planes. Sensor बनाएर पनि सोधिरहेछौँ, डेटा साइन्स गरेर पनि सोधिरहेछौँ, इन्जिनियरिङको क्वेसनहरू पनि छ, स्ट्रक्चरल इन्जिनियरिङको पनि कुराहरू छ, जस्तै बिल्डिङ डिजाइनदेखि लिएर सबै। अनि त्यो सँगसँगै चाहिँ सोसल साइन्सको एलिमेन्टमा पनि एटलिस्ट अर्ली फिजिबिलिटी स्टडीहरू गरिरहेको छौँ। सायद एक दुईवटा पेपर पनि निस्किनु लाग्छ यो प्रोजेक्टबाट, which will slowly start growing more. अनि हुन्छ नि, स्टुडेन्टहरूले चाहिँ you will be very impressed by the kind of work they're able to do. अनि मेरो पर्सनल रिजन चाहिँ हुन्छ, मैले आफ्नै पिएचडी सुरु गरे पनि why am giving like so much time to this project is at least पुलचोकमा हुन्छ नि, हाम्रो जो साथीहरू हुनुहुन्छ, they get exposure to international research, they get exposure to हुन्छ नि how to ask the right question. अनि त्यो भएर चाहिँ हुन्छ नि, this is like one of my personal हुन्छ नि प्रोजेक्ट that I हुन्छ नि रियली भ्याल्यु, यो एरो के अरे यो अर्ली अर्थक्वेक वार्निङ सिस्टमको पनि। And we have to start think, we have so many problem हुन्छ नि, एकदम यस्तो कम्प्लिकेटेड मेस भएर बसेको छ। अनि एउटा गाँठो फुकाउनु थाल्यो भने ए यहाँ यो गाँठो छ भन्ने त somebody at some point start to ask even very simple basic question, किनभने पछि त पैसै आयो पनि हुन्छ नि, पछि चाहिँ हामीले गर्नै सक्छौँ भनेर राज्यले इच्छा देखाए पनि बेसलाइन स्टडी त चाहिन्छ। एटलिस्ट पहिलादेखि कोहीले गरेर एक्सपर्टिज त बिल्ड हुनु पऱ्यो त्यसमा। सबैजना बाहिरबाट ल्याएर त भएन। एक्सपर्टिज बिल्ड त आजको भोलि हुन्न, दशकौँ दशकौँ लाग्छ त्यो गर्न। त्यसैले I think we should also like हुन्छ नि, राज्यबाट, पर्सनल लेभलबाट we should start asking interesting question. We should हुन्छ नि नाइभ अप्टिमिजम सहित गर्ने मान्छेहरूलाई we should encourage हुन्छ नि, we should like encourage our youth to हुन्छ नि आस्क राइट क्वेसन्स अनि build expertise and think about so many different. Just because the problem is complicated should not lead us to inaction, जो चाहिँ नेपालमा धेरै चाहिँ भइरहेछ। अनि it should actually make us even more curious. मैले चाहिँ उसलाई युवराज भाइले त्यहाँ गाउँबाट फर्केपछि फोन गरेर लाइक हुन्छ नि पुरै लिस्ट बताइदिएँ कि प्रब्लम यस्तो यस्तो रहेछ, पोल्युसन यति रहेछ, यति। अनि भाइले चाहिँ के भन्नु, दाइ यार यस्तो पुरा टेन्सन लाग्दै अब के अरे हुन्छ नि पेसिमिस्टिक कुरा मात्रै नगर्ने न भने, त्यो भयो भने त अनि किन गर्ने भनेर होइन, त्यो भएकाले नै गर्ने, because the problem is so complicated, like हुन्छ नि सो डेन्जरस एन्ड लाइक हुन्छ नि मल्टिफ्यासेटेड। We should like हुन्छ नि start, it's such a like हुन्छ नि adventure for somebody who is like हुन्छ नि ट्राइङ टु सल्भ this कि इजी प्रब्लम हुन्छ नि हजुर त अब त्यो वेट लिफ्टिङमा पनि हुन्छ होला नि त, there is always a new milestone you want to hit to challenge yourself, right?
एक्युआईको बारेमा अघि एक्सप्लेन गर्छु भने त्यो range, it's not just numbers, यसमा भेरिएसन्स छ। Tell me about it.
So एक्युआईको full form चाहिँ एयर क्वालिटी इन्डेक्स भयो।
Right.
So as soon as you say index, like हुन्छ नि there can be several variation of those indices, right? अनि अहिले चाहिँ कस्तो हुन्छ भनेपछि एउटा खालको इन्डेक्स चाहिँ कस्तो हुन्छ, there are various air pollutant. Air pollution चाहिँ PM 2.5 मात्रै होइन, सल्फर डाइअक्साइड कति छ, ओजोन कति छ, त्यो सबै कुराहरूको पनि अलग अलग हुन्छ नि, उनीहरूले रेकगनाइज गर्ने एयर पोल्युटेन्टहरू डिफ्रेन्ट हुन्छ। अहिले त हामीले आज PM 2.5को बारेमा धेरै किन कुरा गऱ्यौँ भने चाहिँ सबभन्दा बढी स्टडिड भएको पनि यही, सबभन्दा अहिलेको लागि सबभन्दा डेडली पनि यही नै छ। तर अब त्यो इन्डिसेसहरूमा के गर्नुभयो भनेपछि यो सबैमध्ये coffee
Coffee अनि
अब जस्तै एउटा खालको एक्युआईमा कस्तो हुन्छ भने चाहिँ सबभन्दा बढी जुन छ, यो छवटा पोल्युटेन्टहरूमध्ये सबभन्दा बढी जुन पोल्युटेन्ट छ त्यसको इन्डिसेसबाट चाहिँ त्यो एक्युआई सेट हुने भयो। अर्को चाहिँ कस्तो हुन्छ?
Okay, so let me like confirm है त। सो let's चाहिँ 100 एक्युआई छ भन्नु भने त्यसमा चाहिँ सबैभन्दा धेरै पार्टिकल जो जेको छ त्यसको बेसिसमा सेट हुने हो त्यो कि केमा गर्छ?
जस्तै 100 एक्युआई छ भन्नुको अर्थ कस्तो भयो भनेपछि अब यो क्याटेगोरिज पनि हुन्छ कि फेरि कुन कुनवाला गरेछ उनीहरूले चाहिँ, जस्तै कुनलाई हेल्थी मान्ने, कुनलाई अनहेल्थी मान्ने, 0 to 50, 50 to 100, 100 to 200, त्यो एउटा एकदम स्केलर होइन कि। जस्तै कुनै कुनै एक्युआई चाहिँ 500भन्दा माथि जानै मिल्दैन कि, जतिसुकै पिएम बढ्यो पनि 500भन्दा माथि जान मिल्दैन, किनभने त्यसको म्याक्सिमम् सिलिङ नै भनेको 500 हो।
ओके
अब उनीहरूले के गर्ने भनेपछि जस्तो तपाईँले मेजर गर्नुभयो, पिएम कति छ, ओजोन कति छ, नाइट्रोजन डाइअक्साइड कति छ, सल्फर कति छ हावामा, त्यो सबै नाप्नुभयो। पोल्युटेन्टहरू जुन जुन क्याटेगोरिजमा त्यो सबै नाप्नुभयो, अनि त्यो सबैको आफ्नो बेस इन्डिसेसहरू हुने भयो।
ओके
यो भएपछि यति एक्युआई, यो भएपछि यति एक्युआई, अनि त्यो मध्येको चाहिँ म्याक्स लिएर चाहिँ त्यो चाहिँ डिफल्ट एक्युआई भयो, त्यो एउटा वान।
ए ओके।
अनि त्यसमा चाहिँ नेपाल साउथ एसियाको केसमा most of the time PM नै हुन्छ प्रब्लम, PM 2.5। अर्को जस्तै I think Canada अनि मेबी हङकङ गभर्मेन्टले युज गर्ने, तिनीहरूले कस्तो गर्छ भनेपछि not just कि हाइएस्टलाई लिने, तिनीहरूले चाहिँ एभरेजिङवाला एक्युआई नाप्छ। कोही कोहीले चाहिँ जो यो प्राइभेट कम्पनीहरूले 1500 2000 पुग्यो भनेर भन्छ नि त, त्यो युएसइपिएवाला एक्युआई होइन कि, तिनीहरूले चाहिँ आफ्नो आफ्नै अब इन्डिसेस हो भने त आफूले डिफाइन गर्नु मिल्यो नि त, मैले यता यो ट्विस्ट गरेँ, यो ट्विस्ट गरेँ, अनि त्यही हिसाबले चाहिँ जस्तै एक्युआई चाहिँ युनिभर्सल होइन कि, एउटा वेबसाइटले देखाइरहेको एक्युआई अर्को वेबसाइटभन्दा डिफ्रेन्ट हुनसक्छ, based on the matrices they calculate कि कुनवाला एक्युआई तिनीहरूले युज गरिरहेछ।
त्यो फेरि रिजनबाटै रिजनल डेटा नै लिने हो उनीहरूले।
उनीहरूले त फेरि ब्ल्याक बक्स, उनीहरूले भन्दैन, आइक्युएरले भन्दैन हामीले कहाँको कुन डेटा स्क्रेप गरिरहेको छु। त्यसैले यो भ्यालुजहरूमा पनि
यो त अति क्रेजी भयो नि त। फर इक्जाम्पल जस्तो स्ट्यान्डर्ड नै डिफ्रेन्ट छ भनेर भनेपछि हामीले हाम्रो यहाँ मेजर गर्दैनौँ, हामीले गर्दैनौँ।
हाम्रो छ, हाम्रो एनएक्युएस पनि छ, हाम्रो आफ्नो पनि छ मेजरिङ स्ट्यान्डर्ड.
सो त्यो डेटा हाम्रो यहाँको रिमोटली कलेक्ट गरेको डेटा चाहिँ उनीहरूले एक्सट्र्याक्ट गर्ने। It's not like they are coming and measuring it, right? उनीहरूको डिभाइसबाट।
They might have their own sensors privately owned, but like हुन्छ नि पब्लिकली अभाइलेबल छैन।
मैले बुझ्न खोजेको चाहिँ जुन एक्युआईको कुरा आउँछ, माने आज लगाउ त एकचोटि हाम्रो कति छ अहिले एक्युआई काठमाडौँको? क्युआई होइन, एक्युआई काठमाडौँको अहिले
अब यो आइक्यू एयर भयो, अब यो आइक्यू एयरले गरिरहेछ। अब आइक्यू एयरले आफ्नो सेन्सर पनि पठाएको होला, यो स्विस कम्पनी भयो होइन। अब उनीहरूले त्यो डेटा बेच्न पनि खोज्ने हो। उनीहरूले के गरेछ भनेपछि अब यो नाप्नको लागि नेपाल सरकारले जति पब्लिकल्ली आफ्नो सेन्सरहरू देखाउँछ नि, त्यो इन्टरनेटबाट स्क्रेप गर्यो, त्यसको डेटा नि लिइरहेछ।
राइट,
पब्लिकल्ली अभाइलेबल जति डेटा छ त्यो नि गरिरहेछ, आफ्नो कतिवटा सेन्सर पठाएको छ त्यो नि गरिरहेछ।
ओके।
तर त्योबाट चाहिँ कसरी एग्रिगेट गरिरहेछ यिनीहरूले भनेको छैन हामीलाई।
सो हामीले अब जब एक्युआईको कुरा गर्छौँ, because like every single time एक्युआईको कुराले यहाँ अलार्मिङ कुरा आउँछ, all over social media is like यस्तो छ, आयो 400 पुग्यो, 300 पुग्यो, 500 पुग्यो।
हजुर, या
Which one do we trust त्यसो भए त?
I think usually the 400 500 पुगिरहेको छ नि, that is like severely hazardous. अनि यिनीहरूको चाहिँ त्यति धेरै डिफ्रेन्स चाहिँ छैन, फेरि ब्याकग्राउन्डमा धेरै subtle difference in the scaling and stuff, तर यिनीहरूको भ्यालुमा त्यति 20को 19 मात्रै फरक पर्ने एकअर्कासित, तर they are not like defaultly standard.
okay ओके ओके ओके।
अनि हामीले आफ्नै कुनै पनि नेपालकै आफ्नै एयर क्वालिटी जो मोनिटरिङ सिस्टम छ, pollution.gov.np होला अथवा Nepal pollution portal, air pollution portal गऱ्यो भने आउँछ नेपाल गभर्मेन्टकै। उनीहरूले चाहिँ हाम्रो नेपाल गभर्मेन्टवाला एक्युआई इन्डेक्स राख्छ, अथवा हाम्रो डब्लुएचओवाला इन्डेक्स जसले राख्छ।
कतिको एकुरेट छ नेपाल गभर्मेन्टवाला पनि?
राम्रै छ, यदि मेजरमेन्ट एकुरेट छ भने त त्यो एक्युआई हुने भयो।
राम्रो छ।
अनि त्यसैले चाहिँ अब जस्तो अहिले यिनीहरूले देखायो, रत्न पार्कमा 157 देखाइरहेको छ, 158, त्यही 150 माथि देखाइरहेको छ।
त्यो रत्न पार्क कहाँ देख्यो?
ऊ त्यहाँ यतापट्टि त्यहाँ हुन्छन् भक्तपुरहरूले।
ए
अब त हेर्नु है, धनगढीको डेटा छ कि नै हेरौँ न है, छैन कि छँदै छैन। त्यो जहिले वेबसाइट खोल्छु सेन्सर नै
धनगढी देखाएको छ तर खाली छ।
खाली छ, छँदै छैन। मैले 2 हप्तादेखि हेरिरहेको छु कि मेरो घरको सेन्सरसित कम्पेयर गर्न आएकै छैन। अब यो छ 28वटा, के गर्ने, कतिवटाको डेटा छ त्यहाँ गर्नु त, 1 2 3, त्यो पनि काठमाडौँ, खुमलटार काठमाडौँ, काठमाडौँ बाहेक कति ठाउँमा छ, सुर्खेतको एक्टिभ रहेछ, नेपालगञ्जको एक्टिभ रहेछ। त्यो छ स्थिति। यो चाहिँ लाखौँ पर्ने एकुरेट सेन्सर दिने नेपाल गभर्मेन्टवाला हो नि त। डेटा पनि एक हप्ताभन्दा बढी डाउनलोड गर्न दिँदैनन् यिनीहरूले,
ए किन?
केही Okay.
खै प्लेटफर्ममा छैन। अनि एकजना मेरो साथी जानुभयो शोधको लागि गर्न, मलाई र डेटा दिनु, आवरली आवरली कति मेजर गरेर राख्नुपर्छ, मिल्दैन भनेर। अब त्यो नेपालमा डिल गर्ने बेला त गाह्रो हुन्छ ब्युरोक्रेसीसित।
Right to Information Act, does this work or not? यहाँ
छ, तर I think like they applied through that. अनि त्यसमा पनि you can like prolong it हुन्छ नि, you don't have to disclose it immediately, and then you can be like, yeah, it's right, but the only information we have is aggregated data भनिदियो भने भइहाल्यो नि, लाइक हुन्छ नि।
right, smart, yeah.
अनि त्यसैले चाहिँ यसमा we can, this is one of the thing, imagine कि हरेक जिल्लामा now we have a low cost sensor that is validated against this network. One, will keep it in check हुन्छ नि।
Right.
Two, we will have way more better understanding of हुन्छ नि कति छ AQI यो सबै ठाउँमा। तिन, if we have our own network, we can do the global standard AQI. हामीले हुन्छ नि डब्लुएचओवाला AQI index use गर्छौँ कि युएस इपिएवाला गर्छौँ, we can make it consistent and then हुन्छ नि। अनि अहिले त गुगलले पनि त्यो ऊ सँगसँगै आफ्नो AQI दिन खोजिरहेको हुन्छ नि त साइडमा, "Air is polluted today."
No.
उनीहरूले पनि एक इन्टरनेटबाट डेटा स्क्रेप गरिरहेछ अरे, दुई यो ठाउँ ठाउँमा चाहिँ आफ्नो सेन्सरहरू पठाएर राख्न खोजिरहेछ अरे कि।
Yeah.
त्यस्तै एउटा सेन्सर राख्ने पनि मैले सुनेको थिएँ, नेपालमा पनि पठाएर चाहिँ यहाँनिर राखिदिनुहोस्, यो सेन्सर होस्ट गर्नुहोस् भनेर। अनि त्यस्तै अर्को
अझै त्यो त म्यासिभली भेरी गर्छ नि त, काठमाडौँमा राखेको छ कि कहाँ राखेको छ, रत्न पार्कमा राख्यो भने त फेरि त्यस्तो आउँछ।
त्यही, अनि 500 500 मिटरमा नै भेरी रिडिङ आउँछ कि।
त्यही त।
त्यसैले the more robust network we have, more certain we have on quality. तर पनि अब त्यति धेरै भए पनि हेर्नु न, भक्तपुर रत्न पार्क शङ्ख पार्कमा एउटै खालले देखाइरहेछ भनेपछि काठमाडौँको एभरेज कति होला अब थाहा हुने भयो। पहिला एउटा मात्रै पोइन्ट थियो, अब तिनवटा छ, अब पाँचवटा भयो, खुमलटार त्यहीँनिर छ हुन्छ नि। We can be the more information we have.
तर यो डेटा त वाइल्ड क्रेजी भयो नि त, 150को एभरेज देखिरहेको छ अघि नै हेर्दा त फेरि अर्कै थियो त्यो, उतातिर त 70 समथिङमा थियो त है।
रेडमा छ, डेन्जरस। किनभने त्यही त, that's the problem.
So which one do we trust त यस्तो बेलामा त?
That is why we need to have our हुन्छ नि अ रिलायबल वान।
राइट,
गभर्मेन्टले गर्नुपर्ने काम हो नि त यो त एक किसिमले। यदि कोही लोकल लेभल कोही चाहिँ हुन्छ नि नगरपालिका, महानगरपालिका जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, we have the right resources to like help you हुन्छ नि। अनि मैले चाहिँ त्यो I don't want to like हुन्छ नि, मलाई मेरो लेबरको केही पनि परेन, I can put my effort, we can find avenue of synergy. हजुरलाई आफ्नै एउटा नोड चाहिन्छ, नेटवर्क चाहिन्छ, we can work something out हुन्छ नि जसलाई पनि। किनभने नेपालको अहिले त्यही भएर मैले भनिरहेको थिएँ नि त अघिदेखि, रिलायबल डेटा छैन। किनभने जो जो डेटा देखिरहेको छौँ इन्टरनेटमा, we don't know कसरी निकाल्यो।
हो।
गभर्मेन्टको त थाहा छ, ल ग्रिमबाट निकाल्यो, कुन सेन्सर युज गरेर त्यो पनि थाहा छैन।
अब यहाँ 80भन्दा माथि छैन यसमा हेर्दाखेरि। त्यो त fast difference, crazy contrast भयो नि, 8 to 2 भयो नि त त्यो त।
जसले जे राख्दै पनि कसले रेगुलेट गरिरहेछ, कसले अकाउन्टेबिलिटी मागिरहेछ? आइक्युएयरले ल रङै देखायो, कसले माग्छ? कसले आइक्युएयरलाई, त्यो स्विस कम्पनीलाई कसले चेकमा राख्ने?
युएस एम्बेसी काठमाडौँ हेर्नु त, त्यहाँभित्र के हुनसक्छ त्यहाँ हेर्नु त।
ए अहिले त्यो ऊ गइसक्यो, युएस एम्बेसीको इपिएले जो ब्याम राखेको थियो नि, त्यसको डेटा पब्लिस क्यान्सल भइसक्यो, युएसएआइडीको फन्डिङ स्क्रेप भएदेखि मार्चमा भएको हो त्यो।
के
होइन भने युएस एम्बेसीको चाहिँ एकदम रिलायबल थियो, किनभने चाहिँ फोरा दरबार ठ्याक्कै महाराजगञ्जमा थियो, अनि हुन्छ नि त्यो स्टडी गर्नको लागि चाहिँ एकदम राम्रो डेटा थियो कि। अनि आवरली डेटा टक्क पब्लिकली वेबसाइटमा राखिदिएको थियो। त्यस्तो हो नि त एकदमै।
पहिला चाहिँ एक्युरेट नै थियो त्यो त्यसो भने त reliable, right?
त्यो त ब्याम चाहिँ one of the most like हुन्छ नि नेपालमा Use भइरहेको दुइटा ब्याम त्यही थियो कि।
Yeah. Okay.
अनि उनीहरूले टेक्निसियन नै युएसबाट मगाएर रिपेयर गराउँछ कि कहिले बन्द भयो गराउँथ्यो। अब पछि के हुन्छ अब त्यो त्यतिखेर चाहिँ they had a very reliable network. त्यसैले we also have to be very confident on this network कि आइक्यू एयर हेरेर भएन, के गरिरहेको छ त आइक्यू एयरले। सो this dense network भएर मात्रै भएन, डेन्स नेटवर्कमा डिप्लोय गरेको सेन्सर अहिले काठमाडौँ महानगरपालिकालाई क्ल्यारिटी भन्ने कम्पनीले काठमाडौँ महानगरपालिकाले आफ्नो ड्यासबोर्ड बनाएको रहेछ। मैले इमेल लेखेँ काठमाडौँ महानगरपालिकालाई कुरा गर्न, किनभने कुनै एउटा कम्पनी ल्याएर डिप्लोय गरिदिएको छ, राम्रो हो हुन्छ नि, एउटा डेटा हुनु राम्रो हो, तर चाहिँ आउट अफ बक्स डिप्लोय गर्न मिल्दैन कि।
What do you mean out of box?
भन्नाले कम्पनीले हजुरलाई सेन्सर पठायो, मैले भने यो प्रिसाइज हुनसक्छ हुन्छ नि, तर त्यसले चाहिँ जस्तै मानौँ एकुरेट रिडिङ 50 छ, अनि त्यसले कन्सिस्टेन्टली 45 रिड गर्न सक्छ। अब हजुरले चाहिँ 45 45 45 राम्रो रिड गरेको छ, 42 43 43.0, अनि ए प्रिसिजन त्यसको हाई छ, प्रिसाइज छ, रिलेटिभली राम्रै प्रिसिजन छ यो मसिनहरूको, तर एकुरेट छैन। खास हुनुपर्ने 50 हो, तर हामीले 45 देखाइरहेको छ, किनभने केही बायस होला त्यो सेन्सरमा अथवा राम्ररी चाहिँ क्यालिब्रेट भएको छैन होला। अब हामीले चाहिँ त्यो क्यालिब्रेसन हार्मोनाइजेसन प्रोटोकल युज गऱ्यौँ भने, अनि यो एकदम महँगो ब्याम सेन्सरको नजिकै कोलोकेट गऱ्यौँ, अनि हामी देखिरहेको छौँ ए यो सबै नेटवर्कले चाहिँ 45 45 देखाइरहेछ, महँगो जो एकुरेट सेन्सरले 50 देखाइरहेछ, एड अ फ्याक्टर, यति फ्याक्टरले मात्रै गर्ने बित्तिकै नाउ यो पनि 50 भयो, ए अब चाहिँ we can be accurate, काठमाडौँमा यसलाई राम्रो रिडिङ दिन सक्छ।
Okay.
तर त्यो प्रोटोकल फलो भएको छ कि भएको छैन? अब त यो त यति सामान्य कामहरू छ, जस्तै सरकारले एउटा नियमावली बनाएर कुनै पनि नेटवर्क छ भने त्यसमा एटलिस्ट यो बेसिक क्यालिब्रेसन प्रोटोकलहरू फलो हुनुपर्छ, के लेख्नुपर्छ भन्ने सहयोग चाहिन्छ भने छ। फेरि अगेन
यो चाहिँ मोर एकुरेट छ जस्तो लाग्यो यसो हेर्दाखेरि।
देखिरहेछ, ड्यासबोर्ड राम्रो देखिरहेछ दाइ,
नम्बर्स पनि 140s, 150, like okay, अघिको 70 जस्तो छैन क्रेजी।
त्यो देखिरहेछ, okay अनि उहाँको के अरे उसित म्याच खाइरहेछ, हाम्रो महँगोवाला नेटवर्कसित म्याच खाइरहेछ।
ए राइट,
तर यहाँ पनि के आउनु पऱ्यो भने चाहिँ हामीले कुन 89 त्यहाँ देखाइरहेछ।
तर यहाँ Ratna Park is like 89 होइन,
अगेन प्रोटोकल के फलो भइरहेछ? यदि यो नेटवर्कमा म कन्फिडेन्ट हुनको लागि मैले चाहिँ यसरी चाहिँ मैले मेरो नेटवर्क डिप्लोय गरेँ, यो लो कस्ट सेन्सर भए पनि, यो चाहिँ एकुरेट नभए पनि हामीले यसलाई एकुरेट पाऱ्यौँ, यसमा चाहिँ यो साइन्स युज गरेर यो एकुरेट भयो।
कन्सिस्टेन्ट डेटा त चाहियो। राइट,
Now you can be like हुन्छ नि कन्फिडेन्ट अन our data, यो डेटा युज गरेर रिसर्च गर्नुहोस् भन्न सक्नुहुन्छ। तर त्यो भएन भने अब अरू हुन्छ नि जुनसुकै कम्पनीले पनि, चाहे त्यो क्ल्यारिटी होस्, चाहे त्यो टिएसआई लिङ्क होस्, पर्पल एयर भन्ने छ अहिले एकदम चलिरहेको ग्लोबल्ली, हामीले चाहिँ टिएसआई लिङ्कवाला युज गरिरहेको थियौँ सेन्सरहरू, ब्लू स्काई 8843 भन्ने, अनि एउटा एयर असोर चाहिँ इन्डोरको लागि, त्यो सबै छ। तर कम्पनीहरूले त सबै हाम्रो राम्रो आउट अफ त्यो भन्ने भनिहाल्ने हो नि।
या
हामीले चाहिँ डिप्लोय हुने नेटवर्कमा पनि कन्फिडेन्ट हुनु पऱ्यो कि, जस्तै आइक्यू एयरले पनि अकाउन्टेबिलिटी लिनु पऱ्यो कि भन्छ टक्क जो आइरहेको छ फेरली एकुरेट होइन भने त फेरि इन्फर्मेसनमा अलिकति मिसम्याच हुने बित्तिकै मान्छेले डिस्ट्रस्ट निकालिहाल्छ नि। अनि पर्टिकुलरली अहिलेको यो इन्टरनेटमा अटेन्सन ग्राबिङ सिस्टममा त भोलि अब यो हाम्रै पोडकास्ट हेरेर कसैले अनि ठ्याक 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 यो चारवटा वेबसाइटको गरेर काठमाडौँमा एयर क्वालिटीको भर छैन, राम्रो छ भनेर भनिदिन्छ। भन्न त के गाह्रो छ, चारवटा स्क्रिनसट राख्यो अनि झन् डिस्ट्रस्ट आउन सक्छ कि। त्यसैले हामीले यदि म यहाँ अहिले आउनुको कारण पहिला हामीले 70वटा नोडको सेन्सर के अरे सेन्सरको नोड बनाएर नेटवर्क गरेको थियो। मैले जुन ल्याबमा काम गर्छु त्यो ल्याब अन्तर्गत मैले 10वटा देशमा काम गरिसकेँ यसरी, 10वटा 10को 10वटा युनिभर्सिटीहरूसित, IIT Kanpur, university of Dhaka. त्यसैले हामीलाई धेरै थाहा छ कि यसको बारेमा, जो हामीसित नलेज छ त्यो मेरो युएस युनिभर्सिटीको मेरो ल्याबमा मेरो प्रोफेसरहरूसित मैले आफैले गरेको काम एकदमै गोल्डन अपर्च्युनिटी छ कि। अनि उहाँहरू नेपालमा काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ। मेरो पिआईले पहिले नेपालमा काम गर्नुभएको हो। ड्युकमा अरू दुईजना मेरो अरू एडिसनल प्रोफेसरहरू हुनुहुन्छ जो चाहिँ यो लो कस्ट अर्थ के अरे अर्ली अर्थक्वेक वार्निङ सिस्टममा काम गरिराख्नु छ। उहाँ चाहिँ मेरै डिपार्टमेन्टको चेयर हो हुन्छ नि। अर्को एकजना मेरो मेन्टर हुन्छ, उहाँले लास्ट इयर ड्युकबाट 8जना स्टुडेन्ट, 8जना नेपालको स्टुडेन्ट, 4वटा इन्भाइरोमेन्टल साइन्सको, 4वटा मेडिकल स्कुलको, चाइना इन्डियाबाट स्टुडेन्टहरू ल्याएर लुम्बिनीबाट लोमान्थाङसम्म गाडीमा हालेर नेपालको पुरै अब्जर्भ गर्दै लड जानुभयो लुम्बिनी टु लोमान्थाङ भन्ने प्रोजेक्टमा। त्यो योपालि नै कन्टिन्यू गर्नुपर्छ। नेपालमा धेरै काम गर्ने इन्ट्रेस्ट भएको मान्छेहरू हुन्छ कि पोटेन्सियल एभिन्यू अफ सिनर्जी। अनि हामीलाई त सबै धेरै राम्रो नलेज छ यो सिस्टमको बारेमा। अब अनि नोडहरू पनि भयो। अब मै आइरहेको छु हरेक 6 महिना 1 वर्षमा नेपाल आएर यसमै काम गर्न मलाई रहर छ। मलाई त टेक कम्पनीमा गएर इन्टर्नसिप गर्नुभन्दा नेपालमा चाहिँ एउटा चाहिँ यो नेटवर्क बनाऊँ भन्ने हो मेरो मनदेखिको इच्छा। अनि त्यसैले चाहिँ कोही चाहिँ सहयोग गर्न अथवा यस्तो नेटवर्क डिप्लोय गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, मेरो इमेल म राखिदिन्छु तल पछि, अनि त्यसमा चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ।
ए राख्नु नबिर्स है, राख, इमेल राख्नुपर्छ है, नबिर्स।
ल, अनि त्यसपछि चाहिँ त्यो इमेल के अरे मलाई कन्ट्याक्ट गर्नु। अनि we have a very series of luck factor अनि राम्रो अपर्च्युनिटीले गर्दा यो फिल्डको one of the global expert मेरो सुपरभाइजर यो पिएचडी गरिरहेको। त्यो हाम्रो ल्याब हेज वर्क मैले भने 16-17वटा देशमा साउथ र सेन्ट्रल एसियामै सबभन्दा ठुलो नेटवर्क हाम्रो 450वटा सेन्सरको। So we have a lot of knowledge, let's transfer that knowledge to Nepal कि we don't have to invent any new science. अनि त्यसकै लागि चाहिँ म खटिरहेको अहिले यो पुरै एक महिना चाहिँ मैले मेरो सेमेस्टर चल्दा चल्दै अगाडि फ्लाइट बुक गरेर अनलाइन गर्दै अनि यहाँ भेटिरहेको छु झन् पोटेन्सियल पार्टनर्सहरूसित, उहाँहरूलाई निड के हो, कस्तो खालको क्वेसनमा इन्ट्रेस्टेड हुनुहुन्छ। म एकचोटि गएँ आइएचआरआर भन्ने छ, अनि उहाँको सरले चाहिँ उहाँको चाहिँ इन्ट्रेस्ट केमा रहेछ भनेपछि ट्रान्सेक्टमा नेपालको एलिभेसन ग्रेडियन्ट छ नि, अब महाकालीदेखि टक्क दार्चुलासम्म, लुम्बिनीदेखि लोमान्थाङसम्म यसरी टक्क टक्क नोड राख्यो भने चाहिँ त्यो डेटा हेरेर चाहिँ ट्रान्सेक्टमा कसरी आइरहेछ। त्यस्तो इन्ट्रेस्टेड मान्छेहरू हुनुहुन्छ भने हजुरलाई कस्तो प्रश्नमा इन्ट्रेस्टेड छ, we can take that as an input. अनि मैले चाहिँ एक वर्ष मजाले यसमा होमवर्क गरेर खटेर चाहिँ I want to help build a system. त्यसमा म पनि प्रधान हुनुहुन्न हुन्छ नि, त्यो कुनै चाहिँ मान्छे व्यक्ति चाहिँ गौण हुनुपर्छ कि म 3 वर्षपछि मेरो रिसर्च इन्ट्रेस्ट चेन्ज भयो अथवा मैले अरू कुनैमा गरेँ भने म नभए पनि सस्टेनेबल हुनु पर्यो।
आइओई, पुलचोक यिनीहरूसित काम गरिरहेको छौँ, तर त्यो एउटा मात्र अर्गनाइजेसन नभए पनि सस्टेन हुनु पर्यो। चाहिँ कम्युनिटीको ओनरसिपको लागि त लोकल गभर्मेन्ट नै हो कि उनीहरूले नेटवर्कको ओनरसिप लिन सक्यो भने त खालि मेन्टेनेन्सको लागि मात्रै सुरुमा त ल ग्रान्टहरू खोजेर गरौँला, तर सेल्फ सस्टेनिङ। अनि मेन काम भनेको ओपन डेटा हुन्छ नि, डेटा चाहिँ हामीले डिप्लोय गरेको भोलिपल्टबाटै सबैले डाउनलोड गर्न मिलोस्, सबै हिस्टोरिकल डेटासहित। किनभने जसलाई पनि शोध गर्न मन छ, मास्टर्समा हुनुहुन्छ, वायु प्रदूषणको ट्रेन्ड के छ मन अध्ययन गर्न मन लाग्यो, प्लेटफर्मबाट गर्न मिल्यो हुन्छ नि। त्यसरी चाहिँ यसरी डिजाइन गरौँ कि त्यसको नेटवर्क यसरी डिप्लोय गरौँ कि त्यसको साइन्समा कसैले प्रश्न उठाउन नपाओस् हुन्छ नि। भोलिपल्ट सबैले ए अँ रिलायबल डेटा छ। त्यो अघि हामीले जो के अरे वर्ल्ड ब्याङ्कको रिपोर्ट हेऱ्यौँ नि, त्यहाँ गएर डेटा पढ्यो भने डेटै छैन कि। डेटाको लागि चाहिँ उहाँहरूले यस्तै स्क्रेप गरेर यताउतिबाट गरेको, इन्क्लुडिङ हाम्रो जो पहिला 70 नोडवाला डेटाहरू थियो त्यसमा मोडल ट्रेन गरेर मोडलबाट डेटा निकालेर एक्स्ट्रापोलेट गर्नु परेछ कि, किनभने ग्राउन्ड लेभलमा डेटा छैन। त्यो बनाऊँ हुन्छ नि, त्यो चाहिँ मेरो एकदम मनदेखिको इच्छा भनेको चाहिँ यसरी बनाऊँ कि त्यसको साइन्समाथि कसैले प्रश्न गर्न नपाओस्, यसरी बनाऊँ कि त्यसको एक्युआई चाहिँ ग्लोबल स्ट्यान्डर्डकै होस्, कन्सिस्टेन्ट होस्, त्यसलाई मान्छेले एउटा कन्सिस्टेन्ट म्यासेज जाओस्। अनि त्यो चाहिँ एकदम गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ भित्रैबाट चाहिँ। I believe in this cause. मलाई चाहिँ यति थाहा छ कि केही मात्रै लाइक हुन्छ नि, केही दर्जन मान्छेहरूले एकदम अनेस्ट एफोर्ट लगायौँ भने at least we can show कि गर्न सकिन्छ। अनि सेल्फ सस्टेनिङ छ भने देखाइसकेपछि त आइहाल्छ कि अरू सहयोग गर्ने मान्छेहरू आइराख्नुहुन्छ। सुरुको मेन पेनफुल पार्ट नै सम्भव छ भन्ने देखाउनु मात्रै हो। त्यो त गरेको पनि छ फेरि पहिला 70वटा सेन्सर त त्यसको डेटै छ हामीसित।
Right. Before we wrap this up, first of all, thank you so much for doing this. The podcast र तिम्रो work, especially around air pollution को जुन यो कुराहरू छ, like so many things गर्न बाँकी छ। तर एटलिस्ट जुन लेभलको अवेरनेस क्रिएट गरेर इन्डिभिजुअल लेभलमा हामीले के गर्न सक्छौँ भने पनि अलिकति एउटा मेसेज दिएको, that is very important. अर्को early earthquake detection is something मलाई पर्सनली इन्ट्रेस्ट भएको मेरो फिल्ड भएकोले, so that's there.
त्यही
So I wish you the best. I think like you if you podcast हेरेर कोही कनेक्ट हुन चाहनुहुन्छ, that would be a great opportunity, that would be a great हेल्पदेखि लिएर everything, like he is always ready to help. यसो हेर्दाखेरि पनि अनि तिमी टाइम एन्ड अगेन आएर यहाँ काम गरेर आएको छौ, सो I think त्यसले यो प्रोसेस पनि धेरै सजिलो पार्दैछ जस्तो लाग्छ। So thank so much for doing that. Anything you'd like to add towards end?
I think everybody should this के अरे यो इन्फर्मेसन चाहिँ एयर पोल्युसन यति नराम्रो चिज हो भने जो जसले पोडकास्ट हेर्नुभएको छ वरिपरि आमा बुवा हजुरहरूले बुझ्नुभयो भने एटलिस्ट 3-4 जना मान्छेले चाहिँ बुझाइदिनुहोस् कि हाम्रो लागि चाहिँ यो एकदमै खतरनाक चिज रहेछ। अनि एटलिस्ट त्यो चाहिँ बेस लेभल अवेरनेस हो भने त बिस्तारै प्रेसर पनि आफै बिल्ड हुन्छ कि। The more people are aware of this issue, at least पोलिसीमा काम गर्ने मान्छेलाई पनि सरकारलाई पनि बिस्तारै खबरदारी त होला नि त। अनि त्यसैले चाहिँ जतिजनाले सक्छौँ आज यो बुझ्नुभयो N95 लायौँ 90 to 95% control गर्छ भने लाइक हुन्छ नि लेस लाइक हुन्छ नि make this information even more accessible हुन्छ नि। मेबी यदि हजुरहरू विद्यार्थी हुनुहुन्छ, कलेज क्याम्पसमा बसेर चिया गफ गर्नुहुन्छ भने मेबी एक दिनको चिया गफ चाहिँ एयर पोल्युसनको बारेमा गरिदिनुहोस्, त्यो चाहिँ मेरो अनुरोध छ।
मास्क र कार्डियो लाएर।
मास्क र कार्डियो लगा।
ल, thank you so much for doing. Bye bye everybody.